ल कुरा गरौँ। राष्ट्र, गुड मर्निङ यार।
Good morning.
कस्तो बिहान बिहान बोला भने
काम परेपछि त्यस्तै हो।
आँखा मिच्दै ल कुरा गरौँ होइन।
हुन्छ।
अस्ति तिमीलाई भेटाएको थिएँ, त्यो ह्युमन राइट्सको बारेमा एउटा इन्ट्रेस्टिङ एनालोजी दिएको थियो नि, म सम्झिँदै हाँस्दै सम्झिँदै हाँस्दै भन्थेँ, फेरि एकचोटि भनिदिउ न मलाई त्यो।
हजुर हजुर हजुर। अब के भन्ने, मैले चाहिँ म पर्सनली चाहिँ मैले जहिले पनि विद्यार्थीलाई पढाउँदाखेरि चाहिँ मलाई जे सोधे नि सोध, तर ह्युमन राइट्स चाहिँ नसोध भन्थेँ कि मैले। किन भन्दाखेरि म ह्युमन राइट्समा खासै धेरै फोकस गरेको छैन जिन्दगीमा। वाइ भन्दाखेरि ह्युमन राइट्सले लास्टमा हुने केही पनि होइन भनेर भन्थेँ कि मैले। कुरा गऱ्यो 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 गऱ्यो, लास्टमा आयो फुस्सा, लिटरली हुने केही होइन। लास्टमा के भने यसले यसलाई अट्याक गर्यो, यो नगर है भनेर भन्यो। लास्टमा अब गरिन भने के गर्ने भनेर भन्दाखेरि खै भन्ने हुन्छ नि। त्यो लेभलमा चाहिँ ह्युमन राइट्स भएको कारणले गर्दाखेरि चाहिँ मैले खासै ह्युमन राइट्समा चाहिँ ध्यान नदिएको भनेर भन्ने कुरा हो। तर त्यो भन्दा फेरि फेरि ह्युमन राइट्सको फलोवर हाम्रो नेपालमा त फेरि यति धेरै मान्छेले ह्युमन राइट्स पढ्नु भएको छ होइन, अनि पढाउनु पनि हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ मैले डिस गर्न खोजेको होइन, फेरि यहाँ डिस्ट्र्याक्ट निस्केला, फेरि वान हुन्छ नि, डिस्क्लेमर दिइहाल्छु।
या डिस्क्लेमर दिइहाल,
मैले भनेको त्यसो भ्याल्यु छ, एक्टिभिजममा भ्याल्यु छ, उसमा भ्याल्यु छ, सर्टेन एरियामा भ्याल्यु छ होइन। फन्डामेन्टल राइट्स भनेकै ह्युमन राइट्सबाट आउने हो, सबै कुरा छ। तर मैले भने एन्ड प्रडक्ट के त भन्दाखेरि एन्ड प्रडक्ट चाहिँ मैले खासै रियल वर्ल्डमा धेरै नदेखेको कारणले गर्दाखेरि मलाई चाहिँ प्रब्लमेटिक लाग्ने हो भनेर भनेको।
ट्यान्जिबल केही पनि पाउँदैन होइन त भिक्टिम्सले होइन,
ट्यान्जिबल पाउँदैन त्यो। हो हो, त्यो चाहिँ मेरो मेजर प्रब्लम त्यो थियो।
गलत भयो भनिदियो सक्यो।
गलत हाम्रै जाउँ न, एनएचआरसीतिर जाउँ, एनएचआरसीमा गएर कम्प्लेन गराउँछ, गरेर यहाँ यस्तो भयो भनेर इस्यु उठाउने काम मात्रै हुन्छ कि। त्योभन्दा बियोन्ड चाहिँ के हो, कोर्टमै जानुपर्ने हुन्छ, हाम्रै अधिकारको आधारमा काम गर्नुपर्ने हुन्छ। ह्युमन राइट्स भनेर जुन चाहिँ इन्टरनेसनल लको कुरा गरेर हुन्छ नि, त्यसको बियोन्ड गएर केही पनि नेपालमा भएको मैले देखेकै छैन। त्यो चाहिँ मेरो मेजर हुन्छ नि, त्यो चाहिँ problem with human rights law भनेर भनौँ न, त्यस्तो छ मेरो चाहिँ।
अनि अस्ति राष्ट्रले गेम खेलेर देखाएको थियो कि अनलाइन होइन, तिम्रै च्यानलबाट स्ट्रिम गरिरहेको थियो अरे होइन होइन, त्यही भएर मलाई त्यो पार्ट, त्यो साइड अफ your story थाहा थिएन कहिले पनि, किनकि I know टेकमा त तिमीलाई पहिलेदेखि इन्ट्रेस्ट थियो, गेमिङ चाहिँ ल खतरा गेमर भइसकेछ भन्ने कुरा मलाई थाहा थिएन।
हजुर, हो हो हो, हजुर। एक
स्ट्रिम गरेर खेल्नलाई त खतरा गेमर हुनुपर्छ।
स्ट्रिम गरेर खेल्न भन्दा नि त्यो त अब प्रमोसनल आएको, अब त्यो गर्नु परिहाल्यो होइन, पकेटको कुरा होइन। तर म I have always been into gaming. बच्चैदेखि के हुन्थ्यो भने बच्चामा घरमा कम्प्युटर त थियो, तर साथीहरूको घरमा के के पिएससिएस हुन्थ्यो, खेल्न नआउने। हामीले कम्प्युटरमा अलिअलि खेल्ने, अनि जिन्दगीमा जहिले पनि के लाग्थ्यो, म ठुलो भएर पैसा कमाएपछि चाहिँ होइन first thing I buy is like म प्ले स्टेसन किन्छु भन्ने थियो कि मलाई चाहिँ, कन्सोल किन्छु भन्ने थियो।
कन्सोल किन्छु होइन,
किन्यो भने दादा र मैले मिलेर त्यसरी नै किन्यो होइन। तर म चाहिँ I have always been into gaming, game चाहिँ खेलिरहेको छु। एटलिस्ट मेरो चाहिँ माइन्ड चाहिँ यो दिनभरको स्ट्रेस, सबै कामको स्ट्रेस निकालेर चाहिँ अन्तिममा गएर घरमा चाहिँ मैले चाहिँ I take it out through gaming. Frustration होस् वा जे होस्, सबै गेममा निस्किन्छ कि मेरो चाहिँ, त्यो हिसाबमा काम गर्छु मैले।
गेमिङ कल्चर पनि त फेरि खत्रै ग्रो भइरहेछ नेपालमा अहिले होइन।
स्पेसल्ली अब पिसी गेमिङ भन्दा पनि more of a mobile gaming culture चाहिँ एकदम हाइली इन्सेनली सोच्या भन्दा ठुलै ग्रोथ गरिरहेको छ नेपालमा अहिले।
अब I think recently त्यो पब्जी टुर्नामेन्ट पनि त राम्रै
हो, राम्रै गर्यो नेपालले। अब ओन्ली इन्टरनेसनल रिप्रेजेन्टेसन एकचोटि केहीमा गराएको छ भने फाइनल्समा भन्दाखेरि तपाईँको पब्जीमा गराएको छ, त्यसमा नि सेकेन्ड के अब तपाईँको सिल्भर मेडलिस्ट फाइनलमा पुगेर तपाईँको सेकेन्ड भएको भने त ठुलो उपलब्धि हो नि त्यो।
होइन त, त्यही त। तर त्यही सँगसँगै एउटा रेज भइरहेको क्वेसन छ होइन, अब यो ई गेमिङहरूलाई रेगुलेट गर्ने हामीसँग लजहरू छ त नेपालमा?
हजुर, कुनै पनि छैन नेपालमा। अब कतिचोटि कुरा निकालिएको छ, राखेपको अन्तर्गत राख्ने, खेलकुद परिषदको अन्तर्गत राख्ने भन्छ, कसले कसैले के भन्छ, तर एज अ होल ल चाहिँ रेगुलेट गर्ने कुनै पनि एउटा नजिकको कुरा पनि केही पनि छैन त्यसरी त्यो हिसाबमा नेपालमा।
तर त्यसलाई नेसेसरीली गेमकै हिसाबले रेगुलेट गर्नुपर्छ र or treated like any other app?
मैले चाहिँ के कस्तो सोध्छु भन्दाखेरि गेमको रूपमा होइन, if we are participating हुन्छ नि, त्यो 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 गेमलाई चाहिँ इन्टरनेसनल फर इक्जाम्पल ओलम्पिक्सले निकाल्न थाल्यो भने त्यो हो भने चाहिँ मेबी सेन्ट्रल गभर्मेन्टको अन्तर्गत लिएर आएको राम्रो भने सेलेक्सनको लागि मात्रै, नत्र भने त I think हरेक गेमको आफ्नो आफ्नो सर्टेन रुल्स एन्ड रेगुलेसन हुन्छ, प्राइभेट एन्टिटीले नै सञ्चालन गर्ने कुरा हो, त्यसकै रुल्स एन्ड रेगुलेसनको आधारमा चलाउन सकिन्छ जस्तो लाग्छ मलाई त्यसमा।
अनि एट the same time फेरि यो डाटा प्राइभेसीहरूको कुराहरू पनि त आउला नि त त्यो सँगसँगै जोडिएर।
त्यो त त्यसमा चाहिँ मैले भने नि, त्यसमा त what you said is correct.
या
के गर्न मिल्छ भन्दाखेरि त्यसलाई any other app, for example there is no difference between let's say PUBG Mobile and Facebook for me in that case.
या
त्यसमा चाहिँ त्यो एपै हो। तर अब भित्र कम्पिटिसन हो भने फेसबुकमा कम्पिटिसन हुँदैन, त्यो फरक एरिया भयो, त्यसलाई खेलकुदको रूपमा लानु पऱ्यो। तर डेटा प्राइभेसीको कुरा गर्ने हो भने चाहिँ अभियसली त्यसलाई चाहिँ हामीले एनी अदर एपको रूपमा चाहिँ ट्रिट गर्नुपर्ने हुन्छ।
फेरि यो गेमिङ दुनियाँमा चाहिँ कम्पिटिसन भन्ने बित्तिकै अब अलिकति एउटा ग्रे लाइन छ क्या, त्यो ग्रे लाइन चाहिँ कहाँनिर छ भन्दा इन एप पर्चेससम्म त ठिकै हो, त्यसपछि when does it become gambling भन्ने कुरा आउँदो रहेछ होइन?
हजुर हजुर हजुर, हो,
अनि बिचमा अब यो 1xBetवाला इस्युहरू पनि आयो नि त नेपालमा पनि फाइनल्ली होइन, चर्चा भयो भनौँ न।
आयो, हो हो, चर्चा भयो, चर्चा आयो त होइन, चर्चा मात्रै भयो।
बाहिर त धेरै भइरहेको थियो, या नेपालमा 1xBetको चर्चा धेरै भयो, तर खास कुरा त एन्ड अफ the day त 1xBetकै थियो होइन।
हो, हजुर हजुर, हो।
त्यो थिन लाइनलाई पनि एक्सप्लेन गरिदेऊ न।
सो फर्स्ट अफ अल त ग्याम्लिङको कुरा आउँदा म अलिकति आउँछु है। मलाई चाहिँ पर्सनली चाहिँ म चाहिँ लुट बक्सेसको अगेन्स्ट हो कि। यसलाई चाहिँ हामीले लुट बक्स सिस्टम भन्छौँ गेमिङमा। बेसिकली के भन्दाखेरि तपाईँले सर्टेन अमाउन्ट तिर्ने, त्यो भयो भने यति चान्स छ, हुन त तिनीहरूले प्रोबेबिलिटी देखाइदिएको छ, यति चान्स छ तिमीले चाहिँ सर्टेन कुरा पाउनको लागि भनेर देखाइदिएको हुन्छ। तर if you're paying real money and opening it, त्यो के हो, त्यहाँ लकको कुरा आउँछ र त्यो लकको कुरा चाहिँ तपाईँको चाहिँ क्रेट खोल्दा खोल्दा के हुन्छ भन्दाखेरि त्यो एक तरिकाले ग्याम्लिङकै कुरा भयो कि यो paying money, real money to earn तपाईँको त्यो कोइन, अनि त्यसलाई चाहिँ यो opening up in order to gain something and which you might or might not gain. तपाईँले पाउन पनि सक्नुहुन्छ, नपाउन पनि सक्नुहुन्छ भनेपछि त्यो ग्याम्लिङ हो। यस्तो ग्याम्लिङ चाहिँ तपाईँको युरोपको फ्यु कन्ट्रिजहरू तपाईँको होइन, फ्यु कन्ट्रिजहरूमा ब्यान गरिएको छ। एज फार एज होइन, नेदरल्यान्ड, बेल्जियम वरिपरि चाहिँ तपाईँको चाहिँ ब्यान गरेको छ, लुट बक्स सिस्टम ब्यान गरेको छ। चाइना इटसेल्फले पनि, चाइनाले संसारभरिको लागि खेलाउँछ यसरी, आफ्नो टेन्सेन्ट चाहिँ संसारको बिगेस्ट यस्तो गेम प्रड्युसरको रूपमा संसारभरि खेलाउँछ, तर आफ्नो देशमा चाहिँ उनीहरूले के गरिदिएको छ भन्दाखेरि यस्तो कुरा चाहिँ इलिगल सर्टेन रेगुलेसन लिएर आइदिएको छ। नेपालको केसमा के भइरहेको छ भन्दाखेरि यस्तो गेमहरूमा चाहिँ स्पेसली यङ माइन्ड्सहरूलाई चाहिँ इन्टेन्स रूपमा चाहिँ ग्याम्लिङमा चाहिँ एडिक्सन गराइरहेको जस्तो चाहिँ मलाई लाग्छ। किनभने मान्छेले युसी किन्ने होइन, पब्जीको युसी किन्ने, यो फ्री फायरको के के किन्ने, तपाईँको डायमन्ड्स किन्ने, त्यस्तो त्यस्तो भन्छ उनीहरूले। They pay real money, they load money, अनि त्यसपछि उनीहरूले चाहिँ त्यो के भन्दाखेरि लिटरली स्किनको लागि के, यो कपडाको लागि, त्यो कपडाको लागि भनेर चाहिँ उनीहरूले चाहिँ रोल गरिरहेको हुन्छ कि, अनि त्यो पाउँछ भन्ने पनि छैन। So they spending a lot of money without getting the end product as well भन्ने खालको हिसाबले चाहिँ त्यो म चाहिँ ग्याम्लिङमै राख्छु र त्यसलाई केही न केही तरिकाले नेपालमा रेगुलेट हुनुपर्ने हो। मलाई लुट बक्सै छैन, बरु स्किन किन्नु छ भने किनौ, ठिक छ, बिजनेस मोडलको रूपमा किनौ, तर यति रुपियाँ तिर्यौ भने ल तिमीले स्किन पाउँछौ है भन्ने तरिकाले किनौ, not how कि तिमीले रोल गर पाउन पनि सक्छौ नपाउन सक्छौ भनेर रोल गराइराखेर चाहिँ भएन भन्ने खालको तरिकाले चाहिँ।
ओके, सो या त्यही कुरामा चाहिँ game of skills versus game of chances होइन त?
हो, exactly.
That's how you define gambling.
Yeah gambling अब होइन, कतिवटा देशमा कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको ग्याम्लिङमा पनि लक बेस्ड ग्याम्लिङ र स्किल बेस्ड ग्याम्लिङ भन्दो रहेछ होइन। तर नेपालको केसमा चाहिँ सेम कुरालाई छुट्याउनु पऱ्यो भने ग्याम्लिङ हुनको लागि चाहिँ गेम अफ लक हुनु पऱ्यो नेपालमा चाहिँ, लक बढी। तर प्रब्लम नेपालको के छ भन्दाखेरि नेपालको कानुनले के छुट्याइदिएको छैन भन्दाखेरि लक त लक भन्यो, तर के कुरालाई लक भन्ने र के कुरालाई लक नभन्ने कुरामा चाहिँ त्यो खुलस्त पारेको छैन। अब त्यो भन्ने बित्तिकै के भयो भन्दाखेरि हाम्रो त लाइफमा हामीले कुनै पनि एक्ट गऱ्यो भने केही न केही लकको त तपाईँको त रोल त प्ले गर्छ नि त।
Yeah
Even if I try my best to win a case and my client is paying me money, example मैले भने क्या, अगाडि बढेको हाम्रो न्यायाधीश, माननीय न्यायाधीशले चाहिँ मैले भनेको कुरा मन नपराउने भन्छ।
okay,
न्यायाधीश पनि हामीले चाहिँ के भन्छ टाइप टाइपको खालको हुनुहुन्छ नि त। कसैले चाहिँ तपाईँको कानुन ठ्याक्कै वर्ड बाई वर्ड अनुसार डिसिजन गर्ने, कसैले चाहिँ अलिकति उदार मनले डिसिजन गर्ने, कोही कोही तपाईँको एकदम ट्रेडिसनल माइन्डसेटबाट, कोही अलिकति ओपन माइन्डसेटबाट जाने खालको। सो भनौँ न लकले नै के पार्छ तपाईँको त गोला प्रथा हो इक्जाम्पल। गोला प्रथा भने चाहिँ मलाई नहुने जज मेरो अगाडि पर्नुभयो भने त इक्जाम्पल त्यो त लककै कुरा भयो। सो what is lock भन्ने कुरा नछुट्याइदिएपछि चाहिँ अलिकति हामीले चाहिँ के कुरा लकमा पर्छ र के कुरा लकमा पर्दैन भन्ने नहुने बित्तिकै ग्याम्लिङ भने एक्ज्याक्टली के हो भने लाइन डिभाइडै गर्न सकेको छैन कि नेपालमा।
त्यो त फेरि इन्ट्रेस्टिङ छ नि, कस्तो भन्दा एन्ड अफ the day त कसले कसरी डिफाइन गर्छ कि कुरा भयो होइन, कुन कोर्टले भनौँ अथवा जस्तो कर्नाटकाको अस्ति तिमीले मलाई ठ्याक्कै भन्दै थियौ होइन, त्यो कर्नाटकावाला पनि
हो, अब एक्ज्याक्टली हजुर हो। कर्नाटकाको केसमा के गर्यो भन्दाखेरि तपाईँको फर्स्ट अफ अल त इन्डियामा कस्तोसँग त्यहाँ रेगुलेसन भयो भन्दाखेरि पहिलो कुरा त इन्डियामा ग्याम्लिङ भनेर तपाईँको अफलाइन ग्याम्लिङ मात्रै उनीहरू कानुनमा लेखिदिएको छ। So online gambling is legal, रोक्न पाएन। दोस्रो कुरा के भयो भन्दाखेरि कर्नाटकाको हाइकोर्टले के डिसाइड गरिदियो भन्दाखेरि तपाईँको अरू कार्ड गेम पनि तपाईँको चाहिँ ऊ नभयो, के अरे if it is के अरे लक बेस्ड गेम हो, गेम भए तापनि पोकर भनेको चाहिँ तपाईँको के हो, game of skill हो भनेर चाहिँ त्यसरी उसले डिफाइन गरिदियो कि।
game of skill
सो त्यसमा पनि डिफाइन गर्न सक्ने एउटा जुन चाहिँ एउटा पाटो छ नि उनीहरूले राखिरहेको छ। नेपालमा चाहिँ त्यो सेट नगरिदिएको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अहिले पनि कुनै पनि मान्छेले तपाईँको फर इक्जाम्पल फ्यान्टेसी गेम्स खेलाउनु पऱ्यो भने होइन, त्यो चाहिँ लिगल हो कि इलिगल हो भनेर चाहिँ अहिलेसम्म नेपालमा थाहा छैन कि।
तर खेलाइरहेछ होइन फेरि अहिले त।
खेलाइरहेछ, खेलाउँदा खेलाइरहेछ, तर कुन चाहिँ दिन आएर प्रहरीले यो होइन भनेर समात्देला भन्ने डर हुन्छ कि नेपालमा चाहिँ। त्यो चाहिँ मेजर प्रब्लमको रूपमा बसिरहेको छ कि।
म्यारिजको नि कुरा आएको थियो होइन बिचमा?
ए, त्यो म्यारेजको केस त इन्ट्रेस्टिङ थियो। I think हाइकोर्टमा हाम्रो पूर्व प्रधान न्यायाधीश चोलेन्द्र जबरा चाहिँ जब उहाँ चाहिँ हाइकोर्टमा यो मुद्दा पुग्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि, he told marriage is a game of skill, अनि त्यो चाहिँ ग्याम्लिङ होइन भनेर जो मान्छेलाई मुद्दा परेको थियो उहाँहरूलाई चाहिँ छुट्याइदिनु भएको थियो।
हजुर,
तर सुप्रिम कोर्टमा पुगेर चाहिँ त्यसलाई चाहिँ उल्टाइएको थियो पछि गएर चाहिँ, it was told it's a game of luck भनेर, त्यस्तो खालको छ।
इन्ट्रेस्टिङ।
सो त्यही भनेको यो के भन्दाखेरि अन्तिममा गएर यो चाहिँ त्यो जज जो अगाडि छ त्यो जजको इन्टरप्रिटेसन के हो त्यसमा भर पर्छ मोर देन एनिथिङ के, त्यस्तो छ।
वेल, म सबैलाई यहाँ आउँदा एउटा क्वेसन सोध्छु कि लयर कसरी भयो, त्यो road to becoming a lawyer भनेर होइन।
हजुर हजुर
तिम्रो केसमा चाहिँ खासै धेरै सोध्न मन लागेन।
हजुर हजुर
सो परिवारमा हेरेँ सबैजना लयर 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 छ, ल स्कुल छ होइन, चलाइरहेछ।
हजुर हजुर okay.
We'll get back to that पछि। अनि सो फ्यामिली इन्फ्लुएन्स नै हाई भयो जस्तो लाग्छ तिमीलाई त मलाई यसो हेऱ्यो भने त होइन?
त्योभन्दा पनि मलाई ओपन त ओपन फिल्ड थियो, जे पढे पनि हुन्छ भन्ने थियो। त्यो भन्दा भन्दै पनि के थियो भन्दाखेरि मलाई ब्याक अफ the mind चाहिँ के थियो भन्दाखेरि जब म 8-9 क्लासमा 9-10 क्लासमा चाहिँ बुवा आमाले चाहिँ दादाले चाहिँ, मेरो दादा नि एक हप्ता ल पढ्छ हो कि, अनि छोडेर मेडिकलमा नाम निस्केपछि छोडेर गइस्या हो, अनि त्यही एक हप्तामा भाउजूलाई भेट्छ हो फेरि, त्यस्तो खालको के कहानी त्यस्तो खालको छ होइन। अनि त्यही कुरामा चाहिँ मेरो के भयो भन्दाखेरि दादा जब मेडिकलमा गएपछि मलाई मनको भन्छ थिएन कि ल पढ भनेर, तर मलाई किन किन मनको पछाडि चाहिँ मैले ल नै पढ्छु होला भन्ने चाहिँ लागिहाल्यो कि, किन भन्दाखेरि एउटा न एउटा छोरालाई त ड्याडले कुनै न कुनै तरिकाले लयर बनाइसिन्छ होला जस्तो लाग्थ्यो। त्यही त्यो पनि प्ले गरी गरी पछि गएर मैले ल नै चुज गरेँ जस्तो लाग्छ। फ्यामिली इन्फ्लुएन्सै हो भनौँ त्यो हिसाबमा चाहिँ।
अँ या सँगसँगै फेरि तिम्रो स्टोरी येलर्सको पनि त्यो स्टोरी पनि खतरा लागेको थियो मलाई होइन?
हो
त्यसमा पनि रिजनिङको कुराहरू थियो होइन, ध्रुव सत्य पनि सत्य हुँदैन भन्ने कुरा थियो होइन?
हो एक्ज्याक्टली हो। मैले चाहिँ छ ध्रुव सत्य भने ध्रुव सत्य हाम्रो लागि एउटा पर्सपेक्टिभै हो अन्तिममा गएर भन्ने कुरा हो कि ठाउँ चेन्ज गऱ्यो भने त्यो ध्रुव सत्य पनि चेन्ज हुन्छ। एउटा हामीले भन्छौँ नि एउटा सन छ भन्छ, त बाइनेरी सोलर सिस्टममा गएर हामी पछि बाँच्यौँ भने त्यहाँ दुईवटा सन निस्किन्छ होइन, त्यही चाहिँ ध्रुव सत्य भन्ने हुँदैन भन्ने कुरा त्यही नै हो। त्यसैले मेरो चाहिँ त्यो आइडिया।
यो नेपालमा यार यङ लयर्स हुनुको च्यालेन्ज कस्तो छ यार? मलाई कस्तो लाग्छ भन्दा हाम्रो सिस्टम त अझै पनि ट्रेडिसनल छ नि त, खासै धेरै सिफ्ट भएको छैन।
हजुर
धेरै पछाडि पनि नजाउँ न, 50 वर्ष मात्रै कम्पेयर गरेर हेऱ्यौँ भने त्यो 50 वर्षमा सिग्निफिकेन्ट चेन्जेस केही पनि छैन सिस्टममा होइन, सेम ओल्ड सिस्टममै चलिरहेछौँ हामीहरू।
हजुर
वेयर एज तिमी जस्तो लयरहरू छ जो चाहिँ या प्रोग्रेसिभ गफ गर्छ यार, टेकको गफ गर्छ, ब्लक चेनको गफ गरेर आउँछ, कहिलेकाहीँ पब्जीको गफ गर्छ होइन।
हजुर हजुर।
अनि यो पुरानो सिस्टमसँग डिल गर्न कतिको गाह्रो छ यार?
डिफिकल्टी छ, नभएको होइन। किन छ भन्दाखेरि मेजर मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिलो कुरा त कतिवटा ठाउँमा चाहिँ जजेसकै माइन्डसेटमा पनि अलिकति के छ भन्दाखेरि यो फुच्चा फुच्ची आएर बोलेको मैले किन सुन्नु पर्यो भन्ने खालको माइन्डसेट पनि सबै जज होइन, कतिजना जजहरू उनीहरू यङ मान्छे आएको छ अझै सुनौँ भनेर सुन्ने जजहरू पनि हुनुहुन्छ होइन। मलाई एकदम खुसी लाग्छ त्यस्तो बेन्चमा पर्दाखेरि। तर सर्टेन बेन्चमा हामी जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि होइन तपाईँको वरिष्ठले बोलिसक्नु भयो तपाईँले किन बोल्नु पर्यो भनेर भनिदिनुहुन्छ कि, अनि एकदम नराम्रो लाग्छ कि हामी पनि पढेर आएका हौँ, हाम्रा पनि त लजिक छन् होइन, हामीले पनि नयाँ कन्सेप्ट त लिएर आउँछौँ होला नि भन्ने त आइडिया हुनु पऱ्यो नि त। तर त्यो होइन, वरिष्ठले बोलिसक्नु भयो पछि बोल्नुहोस् न तपाईँ के भएर भन्ने, उहाँहरूले एक एक घन्टा बहस गरिदिनुहुन्छ वरिष्ठले, हाम्रो 5 मिनट सुन्न चाहिँ उहाँहरूलाई चाहिँ डिफिकल्टी हुने कि। अनि त्यो चाहिँ मलाई एउटा मेजर प्रब्लम जस्तो लाग्छ। किन भन्दा हामीले त नयाँ नयाँ आइडिया लिएर आउँछौँ नि। अक्सफोर्डको तपाईँको कुन चाहिँ युनिभर्सिटीको कुन चाहिँ एउटा रिसर्चमा यो कुरा जुरीमेट्रिक्सले यो कुरा गरेको छ भन्ने कुरा त मैले कतिजना सिनियर लयरले लिएर आएको कुरा म सुन्दिनँ कि, तर हामीले त त्यस्तो पोइन्ट्सहरू पनि त लिएर आउन सक्छौँ नि, त्यो सुनिदिए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ मलाई होइन। अनि दोस्रो कुरा चाहिँ मलाई स्पेसली म चाहिँ साइबर लको केस धेरै लड्ने कतिवटा, अनि यो साइबर लको केसमा गएर जब बेन्चको सामु गएर म लड्न बुझाउन खोज्छु नि एकदमै डिफिकल्टी हुने कि यो हाम्रो लिगल सिस्टममा। How do I explain this system, the concept of IP address which is a basic concept. IP भने त सबैले बुझ्नुपर्ने कुरा हो नि, तर त्यो आइपीकै कुरा बुझाउन भने एक समयमा एउटा मान्छेको एउटाभन्दा बढी आइपी हुँदैन है भनेर हुन्छ नि तपाईँको, त्यो बुझाउन पनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि धेरै हुन्छ नि प्रयत्न गर्नुपर्ने कि यो हुन्छ त्यो हुन्छ भनेर। झनै त्योभन्दा बियोन्ड टेक्निक्यालिटीमा छिर्न थाल्यो भने त तपाईँको त कुनै हालतमा छैन कि हामीले बुझाउन सक्ने। अनि I do not blame the जजेस एज वेल, किनभने उहाँ त्यसरी नै पढेर आउनुभयो, कम्प्युटरै नदेखेर आएको जजले अहिले आएर मैले चाहिँ तपाईँको भित्र गएर तपाईँको डेटामा ह्यास रेटको कुरा गर्न थालेँ भने कसरी बुझ्नुहुन्छ, बुझ्न त गाह्रो छ। तर त्यसलाई त I think legal सिस्टमले राम्रोसँग डेभलप गरेर त्यसलाई त एक तरिकाले नलिफाई, त्यस्तो प्रब्लम नलिफाई गर्न खोज्नुपर्ने हो नि त। फर इक्जाम्पल यस्तो केसमा चाहिँ maybe you call upon a expert जो चाहिँ तपाईँको बेन्चमा सँगै बस्छ र तपाईँलाई एक्सप्लेन गर्न मद्दत गर्छ, हामीले भनेको कुरा सही हो कि झुटो बोल्या हो त्यो एक्सप्लेन गरिदिन सक्छ। तर त्यो पनि प्र्याक्टिस चाहिँ नेपालमा खासै नगरिएको कारणले गर्दाखेरि चाहिँ I think यस्ता यस्ता खालको स्पेसली टेक्निकल इस्युहरूमा उसको इस्युमा चाहिँ अलिकति प्रब्लम छ।
या फेरि टेक एडभान्समेन्ट नेपालमा जुन पेसमा भइरहेछ नि, लिगलमा त छँदै छैन भनौँ न होइन, लिगललाई त छोकै छैन भन्ने जस्तो लाग्छ कि एउटा दुइटा वेबसाइट बन्न बाहेक अरू।
हजुर, छैन छैन, अह छैन। अब तपाईँको हाम्रो टेक डेभलपमेन्टकै कुरा गर्ने भने हेर्नुहोस् न, आजभन्दा 10-15 वर्ष अगाडिको हाम्रो निकाले सिस्टम जुन चाहिँ हाम्रो केस ल चाहिँ तपाईँको अनलाइन हेर्न मिल्छ, त्यही सिस्टममा हामी बसिरहेका छौँ होइन। सेकेन्ड कुरा के गरेका छैनन् त्यसमा अलिकति राम्रो चाहिँ मलाई के लागेको अहिले एटलिस्ट भन्दाखेरि पूर्ण पाठ हामीले चाहिँ अदालतमै गएर फोटोकपी निकालिराख्नु पर्दैन, हामीले केस फाइल पायो भने चाहिँ त्यहाँ अपलोड गरिदिएको हुन्छ।
या
त्यो चाहिँ मलाई एउटा राम्रो डेभलपमेन्टको लिगल पाटोमा लागेको छ। नत्र भने लिगल्ली त तपाईँको के छ र, 63 सालको कानुन छ नेपालमा, त्यो 63 सालको कानुनमा लिटरली 5वटा सेक्सन छ। त्यही 5वटा सेक्सनको आधारमा चाहिँ, 5वटा दफाको आधारमा चाहिँ हामीले हाम्रो देशको साइबर ल चलाइरहेका छौँ। त्यति हो, त्योभन्दा बियोन्ड केही पनि छैन। अनि त्यसमा पनि एउटा सेक्सन यस्तो छ कि जुन पनि काम गर्नुभयो भने त्यसलाई चाहिँ म तँलाई जेलमा हालिदिन्छु भन्न मिल्ने खालको सेक्सन छ। त्यही सेक्सन प्रयोग गरेर सबै नेपालको केस तपाईँको 80% हामीले अस्ति रिसर्च गरेका थियौँ, 80 to 85% case चाहिँ नेपालको त्यसकै अन्तर्गत चाहिँ तपाईँको सिधाइदिएको छ।
अनि फेरि यो बार काउन्सिलको नियम छ नि, एड गर्न नपाउने, विज्ञापन नै भनेको छ ठ्याक्कै होइन, त्यसले पनि त यङ लयर्सहरूलाई गाह्रो हुन्छ नि, हुँदैन?
हजुर हजुर हजुर। अब त्यो त अभियसली हुन्छ। अब फर इक्जाम्पल तपाईँ त युएस बसेर आउनुभयो होइन, युएसमा तपाईँले देख्नुभयो होला कस्तो कस्तो एड देख्नुभयो थियो, मलाई पहिला त्यो एक्सप्लेन गर्छु नि मलाई कस्तो प्रब्लम भयो तपाईँलाई भन्छु ल। तपाईँले त पक्कै देख्नुभयो होला टिभीमा हेर्दाखेरि त एड्स, मैले चाहिँ बेटर कल सलमा देखायो हेर्नुहोस् होइन।
राति टिभी हेरेर हुन्थ्यो होइन राति, अनि त्यो टिभिसी जस्तो आइदिन्थ्यो कि अचानक।
हजुर
एउटा कस्तो आउँथ्यो भन्दा एउटा त प्रपर एडै जस्तो नै हुन्थ्यो, त्यो यो छ भने हामी छौँ भन्ने खालको होइन, अनाउन्स गरे जस्तो होइन।
हजुर
तर त्यहाँ पनि लिमिटेसन चाहिँ छ है, फेरि एउटा सर्टन लहरूको मात्रै चाहिँ एड गर्न पाउँछ, अरूको पाउँदैन, विशेष गरी अझ क्लास एक्सनको कुरामा। अनि अर्को हुन्थ्यो यो क्लास एक्सनसँग रिलेटेड भने यो औषधि तैँले खाइरहेछस् भनेर सोध्ने खालकोहरू हुन्थ्यो होइन, खाइरहेछस् भने तैँले पुरा सेटलमेन्ट पाउन सक्ने तँसँग सम्भावना हुन्छ, अझै हामीलाई सम्पर्क law firm of this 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 1800 यो होइन, खत्रै विज्ञापन हुन्थ्यो।
हजुर
अनि यो डियुआईसँग रिलेटेड केसेसहरूको युजली चाहिँ होर्डिङ बोर्डै हुन्थ्यो कि लयर्सहरूको, हामी तेरो लागि लड्छौँ डियुआईको केस छ भन्ने खालको होइन, होर्डिङ बोर्ड बाटो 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 बाटोमा हुन्थ्यो त्योहरू चाहिँ।
ए ओके ए ओके
सो या त्यस्तोहरू चाहिँ हुन्थ्यो।
हुन्थ्यो।
अनि I think त्यसको रिजनिङ चाहिँ मेरो अन्डरस्ट्यान्डिङ चाहिँ, सो त्यसको लागि चाहिँ लयर्सहरू चाहिन्छ, मान्छेसँग एक्सेस नहुन सक्छ भन्ने, मान्छेले जस्टिस पाओस् भन्ने, एन्ड अफ the day होइन, एक्सेस टु जस्टिस भनौँ न, त्यो हिसाबले सोचेर बनायो जस्तो लाग्छ
अब रिजनिङ हो। अब नेपालमा त हामीले अभियसली होर्डिङ बोर्डको पनि तपाईँले चाहिँ यतिभन्दा 2x2 भन्दा ठुलो राख्न नपाइने होइन, तपाईँको त रेगुलेसन त धेरै छ कि तपाईँले चाहिँ प्रमोसन गर्न पाइँदैन, बेसिकली एडभर्टिजमेन्ट गर्न पाइँदैन, प्रमोसन गर्न पाइँदैन भन्ने छ। अब त्यही हो, यसले प्रब्लम कहाँ क्रिएट गर्छ भन्दाखेरि तपाईँको ठुला केस जति तपाईँको केसहरू जति जेनरली मैले चिनेको वकिल भनेर चाहिँ हुन्छ नि, तपाईँको केस त त्यहीँ जान्छ, लास्टमा गएर त्यही ट्रेडिसनल सोच भएको हाम्रो पहिल्यैदेखि चलिआएको वकिलकै गएर मुद्दा चल्छ र जो उहाँको लफामा काम गर्ने जुनियरहरू छ उहाँका जान्छ कि। नयाँ इस्टाब्लिस गर्नु पऱ्यो भने चाहिँ आफ्नो प्रमोसन गर्न चाहिँ अलिकति गाह्रो सिचुएसन क्रिएट गरिदिएको छ। तर त्यो भन्दा भन्दै मैले चाहिँ के बुझेको छैन भन्दाखेरि हाम्रो बार काउन्सिलकै कुरा गर्दाखेरि अब प्रमोसन गर्न पाइँदैन, एडभर्टिजमेन्ट गर्न पाइँदैन भनिएन, तर एडभर्टिजमेन्ट भन्दा के भन्ने कुरा नै मैले बुझेको छैन कि। फर इक्जाम्पल मेरो युट्युब च्यानल छ, त्यहाँ त्यो युट्युब च्यानलमा मैले म वकिल हो भनेर भन्न पाउने कि नपाउने? अहिले म तपाईँसँग पडकास्ट गरिरहेको छु, म अधिवक्ता हो, इन्टरभ्यू के म अधिवक्ता भनेर भन्न पाउने कि नपाउने? टिभीमा चाहिँ म अधिवक्ता हो, यस्तो यस्तो खालको मुद्दा छ भनेर भन्न पाउने कि नपाउने? अब अहिले त तपाईँको त कार्डको बारेमा त अब क्लियर पार्न खोजिरहेको छ। पहिला पहिला हामीले के भन्थ्यौँ भन्दाखेरि हाम्रो भिजिटिङ कार्ड दिन पाउने कि नपाउने, वेबसाइटमा आफ्नो नाम राख्न पाउने कि नपाउने, तपाईँको सर्भिसेस अफर गर्नु, फर इक्जाम्पल अरू प्लम्बरले चाहिँ तपाईँको अनलाइन भनौँ fiverr.com services provide गर्न सक्छ भने हामीले लयरले चाहिँ लिगल सर्भिस अनलाइन प्रोभाइड गर्न पाउने कि नपाउने हो?
वेबसाइट।
यस्ता खालका क्वेसनहरू चाहिँ तपाईँको चाहिँ आन्सर गर्न सकिएको छैन। तर अब त्यो भन्दा भन्दै फेरि अर्को कुरा के बुझ्न जरुरी छ भन्दा बार काउन्सिललाई मैले केही लाउन खोजेँ होइन, उहाँहरूले यो रोक्नु भएको छैन। त्यो हिसाबमा चाहिँ टिभीको मेन स्ट्रिम एडभर्टिजमेन्ट बाहेक अरूमा चाहिँ मैले रोकेको नदेखेको कारणले गर्दाखेरि चाहिँ प्रब्लमेटिक देखाएको छैन। तर त्यसलाई अझै क्लियर पारिदिए भए चाहिँ अझ बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई त।
अनि मैले किन पनि कुरा गरेर भन्दा हाम्रो नेपालमा प्रोबोनो गर्नेहरू पनि धेरैजना हुनु हुँदैन होइन, अनि यो अर्बन एरिया छोडेर बाहिर हेऱ्यो भने त हालत त खतम छ नि होइन, एक्सेस त छँदै छैन नि त।
हजुर हजुर छ
सो त्यही भएर मलाई पनि रमाइलो के लाग्छ भन्दा हामीले मेरोअड्डाबाट गरेर कामले चाहिँ दुई चारजना मान्छेहरू आएर हामीलाई फिडब्याक दिन्छ कि यो हामीलाई कानुन नै थाहा थिएन, थाहा भयो, यसले गर्दा मलाई हेल्प भयो भन्दाखेरि ओ त्यो हो कि सबभन्दा बेस्ट त्यो फिडब्याक के होइन।
ए हजुर, हो हो
तर हामी त लयर पनि होइन फेरि होइन, ल फर्म पनि होइन, तर लयर्स ल फर्मलाई अझ त्यो काम गर्नलाई अलिकति फ्लेक्सिबिलिटी दियो भने कस्तो भन्दा डिस्टिङसन बनाइदिने कि कुन केसको लागि चाहिँ एडभर्टाइज गर्न पाउँछौ, कुनको लागि एडभर्टाइज गर्न पाउँदैन।
हो हो
मेबी प्रोबोनो होला कि प्रोबोनो केसेसहरू हुनसक्छ होला, पिआइएलहरूको केसेसहरू चाहिँ एड गर्न पाउँछ कि, त्यो गर्दाखेरि चाहिँ अलिकति दुर्गम क्षेत्रको मान्छेले पनि होइन पहुँच बढ्थ्यो कि भन्ने एउटा के, किनकि सधैँ एनजिओ र आइएनजिओको मात्रै आश गरेर कहाँ हुन्छ भने यस्तो यस्तो कुरामा पनि
हो हो। त्यही नेपालमा त तपाईँको सबैजना अहिले भरै त्यो एनजिओ आइएनजिओकै परेर बस्नु परिरहेको छ साँच्चै भन्नुपर्दाखेरि। अब यहाँ अब प्रोबोनो केसको तपाईँको प्र्याक्टिस खासै छँदै छैन, लिटरली नेक्स्ट टु जेरो छ। अब तपाईँको बाहिरतिर हेऱ्यो भने सर्टेन ल फर्मले चाहिँ यति पर्सेन्ट चाहिँ तिमीहरू कस्टको चाहिँ यति पर्सेन्ट चाहिँ you'll have to provide pro bono cases भनेर भन्ने खालको लहरू सेट गरेको हुन्छ, उनीहरूको एउटा सिस्टम सेट गरिदिएको हुन्छ। हाम्रोमा त्यस्तो तरिकाले राखिएको छैन।
बारले इन्फोर्स गर्छ क्यारे बाहिर त।
बारले एन्फोर्स गर्छ त्यहाँ, उनीहरूले देखाउनै पर्छ, रेकर्डै देखाउनु पर्ने हुन्छ।
या
यहाँ नेपालमा तपाईँको त्यस्तो छँदै छैन होइन। अब प्रोबोनो केस नहुने बित्तिकै कतिजना मान्छेको एक्सेस टु हुने जस्टिसै हुँदैन। फेरि अर्को प्रब्लम के छ भन्दाखेरि हाम्रो वकिल साथी विद्वान मित्रहरूले नै फेरि कस्तो गरिदिनुहुन्छ भन्दाखेरि त्यो निड बेस्ड मान्छे जो आउँदाखेरि पनि केस सकेसम्म लिन नखोज्ने, गर्न नखोज्ने खालको हुनुहुन्छ क्या। त्यसैले तपाईँले भन्यो अन्तिममा गएर उहाँहरूको साथ भनेको चाहिँ तपाईँ लास्टमा एनजिओमै पुग्नुपर्ने र एनजिओले पनि कतिवटा केस हेर्ने र कसरी हेर्ने भन्ने कुरा त्यहाँ पनि फेरि अर्को अर्को झमेला छ त्यहाँ पनि
फेरि इन्ट्रेस्टिङ रहेछ क्या हाम्रो राइट्समा त त्यो के भन्छ अरे कानुनी सहयोग पाउने भन्ने पनि एउटा छ नि त अधिकार होइन।
छ। हजुर हजुर,
अनि यसो नम्बर्स क्रन्च गरेर हेरे त भरे जिल्ला अदालतमा एउटा हुँदो रहेछ कि जम्मा एकजना होइन त, एकजना लयरले सबैलाई एड्रेस गर्न भ्याउँछ त भन्ने चाहिँ मलाई लाग्यो कि।
एकजना हजुर हो। अब वैधानिक वकिलको तपाईँको बेसिकली सिस्टम हो, उनीहरूले राख्न त हरेकचोटि बोलाउन त बोलाउँछ, राख्न त खोज्छ खोज्न त।
या
तर मैले चाहिँ के रियलाइज गर्छु भन्दाखेरि पहिलो कुरा त म इन्डिजेन्ट छु, इन्डिजेन्ट बेसिकली मसँग म तिर्न सक्दिनँ, मलाई राख्नुपर्छ भनेर चाहिँ प्रुभ गर्नै गाह्रो होइन। अनि त्यो प्रुभ गरिसकेपछि पनि कस्तो हुँदो रहेछ भन्दाखेरि नेपालको मैले लिगल सिस्टममा प्रब्लम देखेको चाहिँ यो चाहिँ अरूलाई भन्दाखेरि मैले चाहिँ के देखेँ भन्दा यी जो ऊ हुन्छ नि मान्छे हुन्छ नि वकिल खोज्नु, वैधानिक वकिल खोज्न खोज्छ नि, फर इक्जाम्पल बाहिरतिर जानुभयो, तेरो चाहिँ वकिल अधिकार हो, you will get a attorney and if you do not have an attorney state will provide one for you भन्ने जुन कन्सेप्ट छ नि त्यो नेपालमा छैन कि। नेपालमा कस्तो खालको सिस्टम आउँछ भन्दाखेरि कतिजना यस्ता मान्छेलाई पक्राउ गरेर प्रहरीले नै लयो भने पनि अन्तिममा गएर चाहिँ वकिल बोलाउँछु भन्दाखेरि चुप्लाक किन बोलाउनु पऱ्यो भनिदिने वा झुटो बोलिदिने। फ्यामिली आउँदाखेरि अहिले तपाईँ वकिल राख्नु पर्दैन, यसलाई 5-7 दिनमा हालेर छोडिदिन्छु भने नि मुद्दा चलाइदिने प्रहरीको कि मैले देखाएको छु कि त्यो धेरै केस के। अनि त्यसले गर्दाखेरि चाहिँ कतिवटा ठाउँमा उनीहरूले जुन चाहिँ लिगल राइट, लिगल ओपिनियनको राइट पाउँछ नि, लिगल एडभाइसको जुन चाहिँ अधिकार छ हाम्रो, त्यो अधिकारबाट वञ्चित हुनु परे पनि मैले चाहिँ देख्न पाएको छु कि। सो म कतिजना स्पेसली म त फौजदारी हेर्छु धेरै केस, अनि फौजदारी हेर्दाखेरि अनि तपाईँले चाहिँ यो सबै भन्नु अगाडि वकिललाई किन नबोलाएको भनेर सोध्छु कि। अब यो पुलिस सरले मलाई झापु हान्नुभयो, अनि त्यसो अहिले मेरो बुवालाई चाहिँ बाहिरबाट चाहिँ वकिल राख्नु पर्दैन, यसलाई 2-4 दिनमा ठिक पारेर म छोडिदिन्छु भनेर भन्नुभयो, म ठिक हुन्छ भनेर कुरेर बसेँ, अहिले त म अदालतमा जेलमा परिरहेको छु भनेर भन्ने कि। त्यस्तो खालको स्थिति पनि नेपालमा छ कि। सो पुलिसले नै झुटो बोलेर चाहिँ उनीहरूलाई त वकिलसँग भेट्न नदिने खालको कि, जो बुझा छैन नि, बुझे मान्छेले त बाहिरबाट जसरी पनि हायर गर्छ नि, हामीले हायर गरेपछि गइन्छ, तर नबुझेका मान्छे त कति छन् नि त नेपालमा। अनि उनीहरूलाई राज्य संयन्त्रबाट नै झुटो बोलेर चाहिँ उनीहरूलाई चाहिँ लिगल राइटबाट चाहिँ वञ्चित पारिएको जस्तो पनि मैले देखेको छु कि।
इन्ट्रेस्टिङ है। त्यही हामीले ठ्याक्कै यो कुरामा रिलेट गर्नु मन लाग्यो। हाम्रो एकजना एडमिन स्टाफ हुनुहुन्थ्यो, अनि उहाँ धेरै पढालेखा नभए मान्छे, बुढा मान्छे, अनि त्यस्तै घरमा के केस भएछ बच्चासँग रिलेटेड कुरा, अनि त्यसपछि सधैँ हेल्प गर्नु पऱ्यो सर भन्नुभयो।
हजुर,
मैले त्यो पुलिसको रिपोर्ट लिएर आउनु न भनेर भने, त्यो रिपोर्ट नै उहाँले कहिले ल्याउनै सक्नु भएन कि अप्यारेन्ट। अब त्यो रिपोर्ट थियो कि थिएन पनि थाहा छैन कि के भयो के भयो थाहा नै छैन।
थाहा छैन। हो हो हो,
सो धेरैजना त्यही त्यही स्टेटमै हुन्छ जस्तो लाग्छ कि मलाई होइन। अब त्यो वकिलसम्म पहुँच पुग्नु भने त अझ धेरै परको कुरा भयो कि।
बुझेको मान्छेले खोजी खोजी भए पनि गर्ला होइन, तर कहाँ कसले गर्दैन भन्दाखेरि धेरैले बुझेकै छैन। मेरो प्रब्लम त्यो हो कि लिगल इन्फर्मेसन हुन्छ नि धेरैलाई छँदै छैन। र कतिजना मान्छे म कहाँ आएर त मलाईसँग ओपन हुन, ए यो पनि हाम्रो अधिकार छ, ल मलाई त थाहा नै थिएन, म पहिल्यै आउँथेँ नि भन्ने खालको मान्छेहरू पनि कति धेरै हुनुहुन्छ कि। सो त्यो चाहिँ प्रब्लम चाहिँ छ नेपालमा एकदम।
यो लिगल इन्फर्मेसनकै कुरा गर्दाखेरि त्यो I think हाम्रो फर्स्ट एपिसोडमा सेमन्त दाईसँग कुरा गर्दा दाईले के भन्नुभएको थियो भने कुनै कुनै देशले चाहिँ आफ्नो बजेटको 5% चाहिँ मिनिमम ल लिगलमा चाहिँ स्पेन्ड गर्ने पोलिसी हुन्छ उनीहरूको भन्दै हुनुहुन्थ्यो क्या।
हजुर,
हाम्रोमा त त्यो छैन यार, लास्ट बजेटमा पनि 1 अर्ब पनि थिएन, 80 करोडकै कति थियो।
छैन, थिएन। हो,
मैले टाइम एन्ड अगेन रेज पनि गरिराख्ने इस्यु हो यो। अनि हामी इनोभेसनतर्फ कसरी जान्छौँ भने कि मैले नबुझेँ कि त्यो त्यति 80 करोड भनेको त भेरी लाइकली त्यो अपरेसनल एक्सपेन्समै सकिन्छ कि तलब सलबमै।
सकिन्छ होला। अब यो कस्तो विडम्बनाको कुरा हो भनौँ न। मैले ओभरअल चाहिँ यो कानुन भनेको लास्टमा सबैलाई चाहिन्छ भनेर भन्ने, सबैले बुझ्नुपर्छ भनेर भन्ने, तर अन्तिममा त्यो बुझाउने प्रयत्न तपाईँको काहीँ पनि छैन। अनि बुझायो भने कसरी बुझाइरहेको छ भन्दाखेरि तपाईँको टिभीमा अब्सक्योर टाइममा दिउँसोको 2 बजे एउटा एडको बिचमा चाहिँ ल्याएर यस्तो पनि गरौँ है, बिल लिन नबिर्स्यौँ है, बुझ्नुभयो नि। ट्याक्स विभागले चाहिँ तपाईँको फर इक्जाम्पल बिल लिएन भने तपाईँको यस्तो हुन्छ, भ्याटको बिल लिनु होला, यतिमै हाम्रो चाहिँ हुन्छ नि तपाईँको यतिमै सीमित छ कि। पर हामीले कन्ज्युमरको अधिकारको कुरा गर्न सक्थ्यौँ होला, तपाईँलाई चाहिँ सर्भिसले प्रोभाइड गरेन यस्तो हुन्छ, वा बिजनेसहरूलाई नै तपाईँले खबरदारी गर्न चाहिँ तिमीले चाहिँ यस्तो गरेनौ भने चाहिँ तिम्रो चाहिँ यो हुन्छ है भनेर इन्फर्मेसन दिन सकिन्छ। तर होइन, हाम्रो विज्ञप्ति र तपाईँको अब्सक्योर टाइममा एड दिएरै तपाईँको चाहिँ बजेट सिद्ध्याउने चाहिँ चलन चल्ती भएको चाहिँ देखाएको छु मैले चाहिँ।
फेरि दायित्व इन्फोर्स पनि त गर्न सकेको छैन होइन, जस्तो मिडियालाई पनि त इन्फोर्स त गर्न सकिन्छ होला नि त, एउटा पोलिसी एड गरिदिनु त भने होइन तिमीले दिनमा एउटा प्राइम टाइममा यो रन गर्नै पर्छ एउटा लिगल सम्बन्धी भन्ने।
हो, त्यो गर्न हो 30 सेकेन्ड छ, उनीहरूलाई नै फरक पर्थेन होला त्यो हिसाबमा होइन।
एक्ज्याक्टली।
त्यो तर अब त्यो सोचै छैन, त्यो सोचै नभएपछि त्यो आइडियै नआएपछि अब कसरी गर्ने भन्ने कुरा हो त्यसमा।
यो बजेटबाट टेकतिर जाउँ न त, के छ अन्डरस्ट्यान्डिङ अहिले राष्ट्रको लिगल टेक?
हुन्छ, स्योर।
अझ ब्लक चेनतिरै जाउँ, ब्लक चेनको अन्डरस्ट्यान्डिङ के छ राष्ट्रको अहिले?
हजुर, ब्लक चेनको अन्डरस्ट्यान्डिङ त के छ भन्दाखेरि नेपालमा ब्लक चेनको अन्डरस्ट्यान्डिङ छैन भन्ने पहिलो कुरो होइन। नेपालमा ब्लक चेन भन्ने बित्तिकै जो चाहिँ टेक्निकल फिल्डमा छैन उहाँहरू बाहेक अरू सबैलाई चाहिँ त्यो क्रिप्टो हो भन्ने मात्रै आइडिया होइन।
या
त्यसलाई कसरी रेगुलेट गर्नुपर्छ, कुन तरिकाले रेगुलेट गर्नुपर्छ होइन, तपाईँको अब डिफाई भनौँ न फर इक्जाम्पल बेसिक होइन, डिसेन्ट्रलाइज फाइनेन्सिङको कुराहरू त्यो केही पनि होइन। हाम्रो के क्रिप्टो हो, क्रिप्टोलाई बन्द गर्नुपर्छ भन्ने आइडियामा चाहिँ नेपाल अड्किरहेको छ, मेजर प्रब्लम। त ब्लक चेनको अरू युज हुनसक्छ, अरू तरिकाले काम गर्न सकिन्छ र ब्लक चेन पनि तपाईँको चाहिँ अहिले चाहिँ फेज फेजमा नयाँ नयाँ ब्लक चेन आइरहेको छ र हाम्रो अब एनआरबीले काम त गर्छु, डिजिटल करेन्सीमा काम गर्छु भने तापनि होइन नयाँ फेजमा काम गरौँ न भन्दा नि पुरानो फेजमा पुरानो तरिकाले नगरिकन नयाँ तरिकाले काम गरौँ भन्ने सोचै नभएको चाहिँ मैले प्रब्लम देखिरहेको छु कि। सो नेपालको स्पेसली पोलिसी मेकिङ लेभलमा चाहिँ खासै ब्लक चेन भन्नेको आइडियै छैन र त्यसलाई कसरी युज गर्न सकिन्छ भनेर आइडियै नभएको चाहिँ मैले देखाएको छु मोर।
यही प्लेटफर्मबाट एक्सप्लेन गरिदेऊ न एकचोटि,
सो मैले पनि हजुर
एउटा कन्ट्र्याक्टलाई लिएर गरौँ न होइन, बेसिकली बेसिस त त्यही नै हो।
अब दुई चारवटा भन्छु कि। सो ब्लक चेन भनेको फर्स्ट अफ अल त तपाईँको के भयो भन्दा डिसेन्ट्रलाइज तरिकाले चाहिँ तपाईँको डेटा स्टोर गर्ने, ब्लक्सको रूपबाट चाहिँ डेटा स्टोर गर्ने भनेर बुझौँ।
या
यहाँ एउटा कम्प्युटर छ, यहाँ एउटा कम्प्युटर छ, यसले यस डेटाहरू यहाँ स्टोर भइरहेको छ। तपाईँको एउटा सेन्ट्रलाइज सिस्टम नभइकन फरक फरक कम्प्युटरको माध्यमबाट यो स्टोर भइरहेको छ इन्फर्मेसनहरू भन्यौँ। अब कन्ट्र्याक्टको हिसाब तपाईँको चाहिँ स्मार्ट कन्ट्र्याक्टको कुरा आउँछ, कन्ट्र्याक्टको कुरा गरौँ हामीले। अब त्यही कुरामा हामीले हस्पिटल म्यानेजमेन्टको पनि कुरा म सँगै जोड्न चाहन्छु कि यसमा चाहिँ कस्तो गर्न सकिन्छ भन्दाखेरि मैले मेजर देखेको चाहिँ नेपालमा मैले जहिले पनि देख्ने चाहिँ मैले चाहिँ एकचोटि कुरा गर्दाखेरि यो एनएफटीकै ब्लक चेनकै कुरा गर्छु कि। अब ब्लक चेन एनएफटीको कुरामा अहिले हामीले चाहिँ फर इक्जाम्पल नेपाल कस्तो सिचुएसनमा छौँ भन्दाखेरि तपाईँले चाहिँ नागरिक एपमा छ, नागरिक एपमा हाम्रो ड्राइभिङ लाइसेन्स छ, अनि त्यो ड्राइभिङ लाइसेन्स चाहिँ हामीले चाहिँ घरमा बिर्स्यौँ भने जस्ट इन केस देखाउनको लागि ट्राफिकलाई देखाउन नै पाइँदैन, त्यो युजेबिलिटी नै छैन, केही पनि छैन।
पाइँदैन,
अब मलाई चाहिँ एउटा इन्ट्रेस्टिङ के कन्सेप्ट लागेको थियो भने एनएफटी भनेर तपाईँको युनिक हुन्छ, युनिक आइडेन्टिफायर हुन्छ सबैमा होइन। र हामीलाई यत्रो यो स्मार्ट लाइसेन्स भनेको छ, तपाईँको त्यो स्मार्ट लाइसेन्स पनि रिन्यू गर्नुपर्ने देख्दाखेरि अचम्म लाग्छ मलाई। फर्स्ट अफ अल त्यहीँ नयाँ कार्ड लिएर आउनुपर्ने रे स्मार्ट लाइसेन्सको लागि। मैले भने एउटा ब्लक चेनको टेक्नोलोजीको अन्तर्गत एनएफटी एउटा क्रिएट गरिदिएर होइन, मेरो लाइसेन्स वा मेरो पासपोर्ट एनएफटीको रूपमा मेरो फोनमा आउने भयो भने त के टेन्सन पऱ्यो र, सिद्धियो त।
त्यही त
त्यसलाई त रेगुलेट गर्न सकियो नि त।
होइन।
अनि त्यो हो कि होइन चेक गर्नको लागि एउटा डिभाइस स्क्यानर, लिटरली हरेक ट्राफिकको हातमा एउटा स्क्यानर दिनुभयो भने त्यो स्क्यानले स्क्यान गर्ने बित्तिकै ए यो एनएफटी चाहिँ रियल एनएफटी रहेछ है, यही मान्छेको रहेछ है भनेर थाहा पाउने एउटा सिस्टम भयो भने एउटा एपै हुनसक्छ बेसिकली होइन।
स्क्यानर पनि एज सिम्पल एज एउटा एपै हुनसक्छ।
तपाईँको सेक्योर्ड एप मात्रै क्रिएट गऱ्यो भने तपाईँको केही पनि गाह्रो थिएन नि होइन, त्यो छैन।
या
मैले ब्लक चेनको टेक्नोलोजी हामी के हो क्रिप्टोमै अड्किरहेको छौँ कि ब्लक चेन भने क्रिप्टो हो, यसलाई ब्यान गर्नुपर्छ भनेर
धन्न क्रिप्टो भन्नु थाल्यो, बिटकोइन भनिरहेको थियो नि सबैजना।
सबैले बिटकोइन भन्दै अहिले क्रिप्टो करेन्सीमा आइसकेका छौँ हामी चाहिँ। अहिले पनि तपाईँको एड आउँदाखेरि बिटकोइन तथा अरू अन्य क्रिप्टो करेन्सी भनेर आउँछ, आउन पनि अझै पनि तपाईँको ऊ भनेर त आउँदैन।
हो हो
अनि अर्को भनौँ हस्पिटलको रेकर्ड, अर्को तपाईँको हस्पिटलको रेकर्ड अहिले हाम्रो नेपालमा म एक तरिकाले मिसम्यानेज भइरहेको छ जस्तो लाग्छ। तपाईँको टाइममा निकाल्न नसकिने, टाइममा प्रयोग गर्न नसकिने होइन, एउटा हस्पिटलको रेकर्ड अर्को हस्पिटलमा सेयर गर्न पनि तपाईँको डिफिकल्टी हुने, सर्भरहरूको कनेक्सन नभएको, यस्ता खालको प्रब्लम चाहिँ तपाईँको कति सजिलो हुन्थ्यो भन्दाखेरि तपाईँको एउटा सेन्ट्रलाइज बिटकोइन भनेर आउँछ फेरि यहाँ तपाईँको ब्लक चेनको अन्तर्गत राख्यो भने हस्पिटल रेकर्ड्सहरू सेन्ट्रलाइज सिस्टम, सेन्ट्रलाइज नभनौँ डिसेन्ट्रलाइज सिस्टममा राख्यो भने चाहिँ के हुन्छ, हरेक हस्पिटलमा गयो भने उसको पास्ट हिस्ट्री, ए यस्तो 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 हिस्ट्री रहेछ, उसलाई यो यो औषधि दिनुहुन्छ, यो यो औषधि दिनु हुँदैन भनेर पहिल्यै थाहा हुन सक्थ्यो होला नि त।
डिसेन्ट्रलाइज।
उसको मेडिकल रेकर्डहरू त राम्रोसँग निकाल्न सकिन्थ्यो होला नि त एउटा सेक्युर सिस्टमले। त्यो गर्न सकिएन होइन। अब नेपालमा भनौँ तपाईँको अरू कन्ट्र्याक्टकै कुरामा, कन्ट्र्याक्ट गरेपछि अटोमेटिकली ब्लक चेनको अन्त ए यो कन्ट्र्याक्ट ट्रान्सफर भयो भने चाहिँ अटोमेटिकली तपाईँको उहाँ चाहिँ ऊ ट्रान्सफर हुने, त्यो ब्लक चेनको अन्तर्गत चाहिँ सर्टेन अमाउन्ट ट्रान्सफर हुने जुन चाहिँ तपाईँको चाहिँ नेपाली रुपियाँमा कन्भर्ट गर्न सकिने हो। त्यस्तो खालको सिस्टम पनि त क्रिएट गर्न सकिन्थ्यो होला नि।
यप,
तर के छ नेपालमा चाहिँ तपाईँको होइन, क्रिप्टो हो, हामी रेगुलेट गर्न सक्दैनौँ र यसलाई बन्द गर्नुपर्छ भन्ने छ।
त्यसले त अकाउन्टेबिलिटी पनि बढाउँथ्यो नि।
हो, अकाउन्टेबिलिटी मैले चाहिँ मेजर अनेस्टली भन्दाखेरि यो त यति ट्रान्सपेरेन्ट छ नि त होइन। अहिले नेपालमा हामीले के भन्छौँ, तपाईँको 30% पैसा चाहिँ तपाईँको चाहिँ देखिन्छ, ब्याङ्किङ संयन्त्रमा हुनुपर्ने 30% पैसा मात्रै ब्याङ्कमा छ, 70% पैसा तपाईँको ब्याङ्क बाहिर छ। कहाँ छ, कसको ट्याङ्कीमा लुकिरहेको छ, कसको कहाँ लुकेको छ हामीलाई थाहा छैन होइन। त्यो हो नि त कुरा। तर अब यो ब्लक चेनको अन्तर्गत हामीले चाहिँ यो सबै डेटाहरू चाहिँ रेगुलेट गर्न सक्यौँ भने त यो पैसा ब्याङ्कमा हुनुपर्ने किन यहाँ छ भनेर त क्वेसन सोध्न सकिन्छ नि त। वा यो पैसा यसले यहाँ निकालेको छ, क्यास निकालेर लग्यो भनेपछि यति रुपियाँ चाहिँ योसँग क्यासमा छ है, त्यो त थाहा हुन सक्थ्यो होला नि। ट्याक्सेसनको हिसाबमा पनि देशलाई राम्रो हुन्थ्यो होला, रेभिन्यू कलेक्सन पनि बेटर हुन्थ्यो होला, तपाईँ करप्सन पनि कन्ट्रोल गर्ने एउटा राम्रो मेकानिजम हुन सक्थ्यो कि ब्लक चेनको अन्तर्गत तपाईँको फाइनेन्सिङ। तर नेपालमा के छ भन्दाखेरि त्यही करप्सन गर्न मिल्दैन भनेर नल्याएको कि जस्तो लाग्छ कहिलेकाहीँ क्या मलाई। लुकी छुपी त काम गर्नु पऱ्यो होइन।
यप,
ब्लक चेनको अन्तर्गत त ट्रान्सपेरेन्ट हुने बित्तिकै तपाईँको त how will I give money to someone else without anyone else knowing भन्ने खालको कुरा आइपुग्छ नि त।
yeah,
त्यस्तो खालको चाहिँ।
त्यही भने त्यो अचम्म लाग्छ कि जस्तो जे कुरामा पनि यो विद्युतीय कारोबार ऐनलाई टेकेको छ टेकेको छ टेकेको छ टेकेको छ, कहिलेको आदम बाबाको पालाको ल जस्तो लाग्छ आजकल त्यो हेऱ्यो भने होइन।
हजुर हजुर हो
त्यसपछि रिसेन्टली अब IT बिलको कुरा भइरहेछ, फेरि टेबल हुने भन्ने पनि कुरा भइरहेछ।
हजुर हजुर
त्यसलाई त्यो हेऱ्यो भने पनि त्यहाँ गएर हेर्दा त्यो अझै कति प्रिमिटिभ छ जस्तो लाग्छ कि पढ्यो भने। कस्तो डिजिटल सिग्नेचरको डेफिनेसन त्यहाँ गएर हेऱ्यो भने डिजिटल सिग्नेचरको डेफिनेसन कस्तो प्रिमिटिभ छ कि त्यहाँ अझै पनि के।
छ हो।
वेयर एज कि डिजिटल सिग्नेचर भनेर त एउटा युनिक आइडी मात्रै हो भन्ने कुरा कस्तो अझै अन्डरस्ट्यान्डिङ डेभलप भएको छैन कि त्यो आइडिया।
के के ठुलो कुरा होइन है खासमा तपाईँको बेसिकली डिजिटलै एक हो।
यहाँ चाहिँ डिजिटल सिग्नेचर भने फिजिकल सिग्नेचरलाई चाहिँ डिजिटाइज गर्ने कुरा मात्रै भइरहेछ कि।
तर उनीहरूले चाहिँ के हाम्रोमा चाहिँ के छ, डिजिटल सिग्नेचर मात्रै होइन, तपाईँको यो IT बिलकै कुरा गऱ्यौँ भने ओभरअल तपाईँको जुन अगाडिको प्रब्लम छ नि त्यही प्रब्लमलाई पर्सिस्ट गरेर यो नयाँ कुरा त लिएर आइरहेको छ। फर इक्जाम्पल तपाईँको हामीले चाहिँ जहिले पनि प्रब्लम के भन्छौँ, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको सेक्सन 47 को कुरा गर्छौँ कि मेजर प्रब्लम के छ, त्यो 47ले चाहिँ तपाईँको जे जस्तो एक्टलाई पनि साइबर क्राइम भनेर मान्छेलाई 24 दिनसम्म थुनिन मिल्ने सिचुएसन क्रिएट गरिदिएको छ। त्यही सिमिलर कानुन अझै पनिसमेन्ट बढाएर 15 लाखसम्म जरिवाना हुन मिल्ने गरेर चाहिँ तपाईँको चाहिँ IT बिलमा राखेर ल्याइएको छ। त्यो प्रब्लम त मिटिगेट गर्नुपर्ने हो नि त, तर त्यो प्रब्लम मिटिगेट नगर्ने के होइन।
यप
तपाईँको अब हामीले पनि होइन साइबर सेक्युरिटीकै हिसाबमा कुरा गर्दाखेरि सेक्युरिटी एजेन्सीले त ह्याकिङ भन्छौँ। अब ह्याकिङ भनेर तपाईँको black hat, grey hat, white hat त्यो नछुट्याइदिने, किन ह्याकिङ भनेर त तपाईँको त एउटा रेगुलर टर्म हो नि त। ह्याकिङ भनेर त खासमा लिगल तपाईँको ऊ टर्म भन्दा नि कुनै पनि एउटा तरिका चाहिँ एउटा कुरा चाहिँ एउटा तरिकाभन्दा अर्को छोटकरी तरिकाले अर्को तरिकाले गर्न मिल्ने सिस्टमलाई नै ह्याकिङ त्यहाँबाट आएको हो।
यप
ह्याकिङ भन्ने शब्द त ह्याकिङ भनेर त खासमा हामीलाई पो अहिले के अरे यो कम्प्युटराइज टर्म भएको जस्तो लागेको हो, खासमा त आएको त तपाईँको ट्रेनको सिस्टमबाट आएको हो नि त यो ह्याकिङ भन्ने होइन। त्यसलाई चाहिँ नेपालमा के भयो भन्दाखेरि ह्याकिङ भनेको सबै नराम्रो हो भन्ने कन्सेप्टमै कानुन आउन थाल्यो कि होइन। साइबर सेक्युरिटी एजेन्सीको लागि, त्यसको रेगुलेसनको लागि होइन, उनीहरूको प्रवर्धनको लागि केही पनि कुरा ल्याइएको छैन, बेटर बनाउनको लागि ल्याइएको छैन। सो अझै पनि प्रब्लम पर्सिस्ट गराएरै ल्याइएको छ। झनै कस्तो गराइयो भन्दाखेरि मैले त अझै के झनै हाम्रो फ्रिडम अफ स्पिचलाई चाहिँ रेस्ट्रिक्ट गर्ने तरिकाले चाहिँ IT बिललाई अझै तपाईँको चाहिँ फर इक्जाम्पल सोसियल मिडियामा कुनै कुरा लेखिएको छ भने गभर्मेन्टले कुनै पनि टाइममा चाहेको खण्डमा त्यो सोसियल मिडिया एजेन्सीलाई कन्ट्याक्ट गरेर त्यसलाई डिलिट गराउन मिल्ने भनेर भनिदिएको छ। त्यो त एक तरिकाले त म चाहिँ अब सरकार विरुद्ध बोलेँ लो, अहिलेको सरकार जसले कानुन लिएर आउन खोज्छ उसले त राम्रो इन्टेन्सनले ल्यायो होला, एकदम झुटो इन्फर्मेसन दियो, फर इक्जाम्पल कोभिडको बारेमा चाहिँ नराम्रो इन्फर्मेसन दियो, त्यसैले त्यसलाई हटा भन्नलाई लिएर आएको हुँ भनेर भन्ला, okay that might be fair. तर कानुन भन्ने कुरा त हामीले जहिले पनि के कसरी रियलाइज गर्नु पऱ्यो भन्दाखेरि कानुन त यो सरकारले मात्रै चलाउने होइन नि त। मैले अहिले बनाएपछि नयाँ सरकार आएपछि नयाँ कानुन बनाउँछ भन्ने होइन नि त।
लङ टर्म चल्नुपर्छ। आजभन्दा 50 वर्षपछि गए पनि हामीले एक दुईवटा सेक्सन मात्रै चेन्ज गरे पनि के हो, यो कानुन चल्न सक्नुपर्छ भनेर भन्नु पऱ्यो नि। इन्डियामा हेर्नुहोस् न, हामीले 19औँ शताब्दीको कन्ट्र्याक्ट एक्ट अझै पनि चलाइरहेको छ कि इन्डियाले, होइन? कतिवटा कानुनहरूको 1872, 1888 त्यसरी त्यस्तो कानुनहरू चलिरहेको छ। हाम्रो देशमा तपाईँको 2063मा बनेको कानुन पनि तपाईँको के हुन्छ, प्रिमिटिभ हुन्छ कि, त्यस्तो खालको सिचुएसन छ। सो मैले चाहिँ के भने यो IT एक्टकै IT बिलकै कुरा गर्दाखेरि चाहिँ कानुन यसरी बनाउनु पऱ्यो, मेरो इन्टेन्सन राम्रो छ त्यसैले यो कानुनमा तिमीलाई प्रब्लम हुँदैन भनेर कहिले पनि भन्नु हुँदैन जस्तो लाग्छ मलाई। चाहिँ के जस्तो लाग्छ भन्दाखेरि कानुन बनाएपछि भविष्यमा एउटा तानाशाही आएर तपाईँको देशमा रुल गर्न खोजेको छ भने पनि त्यो मान्छेले पनि यो कानुनको चाहिँ मिसकन्ट्रोल गर्न नमिलोस् भनेर त्यति स्पेसिफिक भएर कानुन लेख्नुपर्छ जस्तो लाग्छ। नेपालमा चाहिँ त्यो टेन्डेन्सी यो स्पेसली
बर्डन अफ प्रुफ त एक्जिक्युटिभलाई छोडिदिनु पऱ्यो नि यो कुराको लागि, होइन?
हो। अनि त्यो कारणले गर्दा मैले चाहिँ यो त्यो भनेको कि कानुन चाहिँ त्यसरी बन्नु पऱ्यो। अन्तिममा गएर कानुन यसरी बन्नु भएन कि मैले त्यसपालि राम्रो गरिहाल्छु तिमी किन आत्तिन्छौ र भनेर भएन।
फेरि यो च्याप्टर त अलिअलि हाम्रो छिमेकी मुलुकहरूबाट पनि ताने आयो जस्तो लाग्छ कि दुइटै, यो तिम्रो ट्विटर फेसबुकमा लेखेको कुराहरूलाई कन्ट्याक्ट गरेर हटाउने, इन्डिया अब चाइनाको त झन् कुरै नगर होइन, अब उहाँहरू त अब गुरु भइहाल्नु भयो त्यो कुरामा
कुन चाहिँ हो त्यो त हाम्रो इन्डियाबाट कुरै नगरौँ, चाइना त ब्यान्डै भइहाल्छ तपाईँको कुरामा। अब इन्डिया पनि त्यही बाटोमा लागिरहेको छ, लाइक अनलाइन सेन्सरसिप इन्टेन्स रूपमा चाहिँ उनीहरू गर्न खोजिरहेको छ।
लागिरहेछ।
अब कतिजना मान्छेलाई हाम्रै कुरा सुन्दाखेरि पनि के भन्न सक्नुहुन्छ भन्दाखेरि हो हाम्रो सोसियल मिडिया साह्रै छाडा भएको छ, त्यो छाडालाई कन्ट्रोल गर्न भए पनि हामीलाई त्यो चाहिन्छ, एकदम उर्मा चाहिन्छ। तर छाडालाई कन्ट्रोल गर्न त कानुन अलरेडी छ नि।
त्यही त
तपाईँको छाडा बोलेको कन्डिसनमा, अर्कालाई गाली गरेको कन्डिसनमा त सरकारले त अझै पो कन्ट्रोल गर्ने मेकानिजम त अलरेडी छ नि, त्यो युज पो नगरे हो।
हामीलाई अलिअलि टेक बुझे मान्छेलाई कस्तो गाह्रो लाग्दो रहेछ भन्दा IT बिलमा सोसियल मिडियाको गफ किन भइरहेछ जस्तो लाग्दो रहेछ कि, किनकि सोसियल मिडिया भनेको त एन्ड अफ the day त कम्युनिकेसन टुल मात्रै नै हो नि त होइन, अरू केही पनि होइन।
हो एक्ज्याक्टली हो, होइन
त्यसलाई त हाम्रो कम्युनिकेसनसँग रिलेटेड लजहरूले कन्ट्रोल गर्ने कुरा होला।
हो हो एक्ज्याक्टली
आइटीमा त प्योर आइटीको गफ आओस् न होइन, इन्फर्मेसन टेक्नोलोजीकै आओस्।
हो। तपाईँको इन्फर्मेसन टेक हो, आइटीको तपाईँको चाहिँ फर इक्जाम्पल आइपी एड्रेसको डेटा प्रोटेक्सनको, तपाईँ प्राइभेसीकै कुरा गर्दाखेरि डेटा स्टोर र तपाईँको चाहिँ त्यसको डिस्पर्सनको कुरा, त्यसको कुरा पनि राखोस्, मलाई ऊ भएन।
या
तर नेपालमा के छ भन्दाखेरि त्यो कुरा गर्ने ठाउँ नै भएन कि। यो त हाम्रो चाहिँ जहिले पनि सोसियल मिडियामै अड्क्यो। अहिले पनि हेर्नु भने तपाईँको 95% केस सोसियल मिडियाबाट छ नेपालमा। हाम्रो साइबर क्राइमको केस भनेकै सोसियल मिडिया क्राइम हो। एसएमएस, भाइबर अनि फेसबुक मेसेन्जरबाट चाहिँ मलाई यस्तो मेसेज पठायो, मलाई हेलो गुड मर्निङ ब्युटिफुल भनेर पठायो भनेर मुद्दा जान्छ हाम्रो नेपालमा। अझै पनि मान्छे जेलमा बस्छन् त्यसको लागि 24 दिनको लागि, होइन? त्यो चाहिँ रेगुलेसन भएन कि। अब मैले भन्छु कि प्रब्लम यार, कानुन बनाएपछि कानुनको ग्राभिटी, हामीले जहिले पनि भन्ने कुरा के हो, कानुनको ग्राभिटी अनुसार चाहिँ तपाईँको कानुन चाहिँ कस्तो हुनुपर्छ, ग्राभिटी अनुसार पनिसमेन्ट हुनुपर्छ। मैले कुनै क्राइम गरेको छु भने त्यसको ग्राभिटी अनुसार पनिसमेन्ट हुनुहुन्छ, कानुन पनि त्यसरी सेट गर्नुपर्छ। तर अहिले हामीले दफा 47 हेऱ्यौँ भने इन्टरनेटमा गरेका कुनै पनि एक्टिभिटीलाई तपाईँले 5 वर्षसम्मको जेल सजाय र तपाईँको 1 लाख रुपियाँसम्मको जरिवाना भनेर राखिदिएको छ। अब मलाई यहाँ प्रब्लम चाहिँ कहाँ लाग्छ, यो कुन कुरामा लाग्छ भन्दाखेरि मैले कसैलाई बिहान बिहान उठेर मार तेरो घर परिवार सबैलाई म गोली हानेर मारिदिन्छु भनेर फेसबुकमा मेसेज लेख्नु र hello how are you, you are looking very pretty today, एउटै क्राइम होइन कि। क्राइमै ल हाम्रो देशको कानुनले क्राइमै भन्छ भने पनि तपाईँको त्यो एउटै क्राइम होइन कि। त्यो क्राइमलाई डिफ्रेन्सिएट गरेर कानुन बन्नुपर्छ। एउटालाई सिभिल ल अन्तर्गत कम्पन्सेटरी मेकानिजमको अन्तर्गत लिएर आएर अर्कोलाई चाहिँ त्यो के हो क्रिमिनल लको अन्तर्गत लिएर आउनुपर्ने। तर हाम्रो चाहिँ के गर्यो, खिचडी जसरी एउटै ठाउँमा मुछेर चाहिँ तपाईँको चाहिँ ल खाने खा भए खा न त नघिच भनेर चाहिँ तपाईँको चाहिँ कानुन चाहिँ राखिदिएको छ कि। त्यो चाहिँ मलाई एकदम ठुलो प्रब्लम राखेको छ हाम्रो चाहिँ साइबर लको।
यही ठ्याक्कै कन्भर्सेसन त्यता लगौँ नि त। यो एकदम नेपालमा I think धेरै कुराहरू यस्तो हो क्या, अब एन्ड अफ the day त ल मेकर्सहरू भने त रिफ्लेक्सन अफ our society नै हो होइन, end of the day.
हो
So धेरैजनामा technology भने के हो भन्यो भने सबैजना अहिले फेसबुक भन्ने दिमागमा आउँछ होला, आउन पनि टिकटक आउँछ होला आजकल, त्यति हो, त्योभन्दा फर्दर छैन नि त।
हजुर
सो त्यही भएर पनि खास हाम्रो ल मेकर्सहरूको अन्डरस्ट्यान्डिङ पनि अलिक कम नै हो कि जस्तो लाग्छ मलाई time and again. Having said that अहिले दुई चारजना चाहिँ अलि राम्रो राम्रो टेक बुझा टेकमै काम गरेर मान्छेहरू पनि पुगा देखेर चाहिँ अलिकति आश जागेको छ केही न केही चाहिँ, तर पनि अब उहाँहरू पनि डिसिजन मेकिङमा पुग्छ पुग्दैन त्यो फरक कुरा भयो होइन।
हजुर हो।
जी अब एटलिस्ट हाम्रो प्लेटफर्मबाट त एक्सप्लेन गरौँ न, अब हामीले साइबर क्राइम केलाई भन्ने केलाई नभन्ने, where do you draw that line? सबै कुरा फोनमा देखिरहेको कुरामा भइरहेछ भने त्यो साइबर क्राइम हो कि होइन?
अब यसमा पनि त्यही हो, तपाईँको चाहिँ अब जुरिस्प्रुडेन्सीले कुरा गरौँ न यसमा। त्यसमा कुरा गर्दाखेरि चाहिँ यहाँ तपाईँको दुईवटा आइडिया हुँदो रहेछ कि।
तपाईँको दुईवटा इन्टरनेसनली नै दुईवटा स्कुल अफ थटबाट चाहिँ गभर्न भइरहेको रहेछ यो साइबर क्राइम भन्ने कुरा चाहिँ। What is cyber crime भन्ने कुरा र साइबर क्राइमको लागि छुट्टै लेजिस्लेसन चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा चाहिँ एउटा स्कुल अफ थटले चाहिँ कस्तो कुरा गर्दो रहेछ भन्दाखेरि तपाईँको साइबर क्राइम भनेको के हो भन्दाखेरि तपाईँको लास्टमा ट्रेडिसनल क्राइमहरूको एउटा डिफ्रेन्ट मिडियम मात्रै हो। There is nothing different about यो क्राइमै हो। त्यही ट्रेडिसनल सेन्सबाट जुन चाहिँ कुरा चलिरहेको छ त्यो ट्रेडिसनल सेन्सको कानुनले नै तपाईँको धेरै कुरा रेगुलेट गर्छ र स्पेसल यसको स्पेसिफिक सर्टेन कुरा जुन जुन हुन्छ नि त्यो मात्रै तपाईँको चाहिँ साइबर क्राइमको अन्तर्गत एउटा छुट्टै रेगुलेसन लिएर आउनुपर्छ भन्ने एउटा आइडिया छ। वेयरएज सेकेन्ड आइडिया चाहिँ तपाईँको के रहेछ भन्दाखेरि होइन, यो साइबर क्राइम भन्ने चाहिँ तपाईँको त्यही क्राइम भए पनि सिमिलर नेचर अफ क्राइम भए तापनि त्यसको नेचर र मोड अफ इन्भेस्टिगेसन गर्ने तरिका चाहिँ तपाईँको कम्प्लिटली डिफ्रेन्ट हुन्छ। सो त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ कम्प्लिटली सेपरेट चोरीको कानुन तपाईँको चाहिँ अफलाइनमा भए पनि त्यही चोरीको कानुनले चाहिँ तपाईँको चाहिँ यो अनलाइनको डेटा थेफ्टको कुरा वा अरू थेफ्टको कुरा चाहिँ तपाईँको चाहिँ रेगुलेट गर्न सक्दैन भन्ने दुईवटा फरक फरक स्कुल अफ थट रहेछ कि। एउटाले चाहिँ तपाईँको त्यही चोरीको कानुनले भनिहाल्छ नि, लास्टमा गएर डेटा थेफ्ट पनि त तपाईँको केही थेफ्टै त हो नि भनेर भन्ने आइडिया छ भने उतातिर चाहिँ होइन, डेटा थेफ्टलाई अलिकति फरक खालको कानुन लिएर आउनुपर्छ भन्ने फरक फरक आइडिया चाहिँ छ। हामी नेपाल चाहिँ के धारमा चलाएछौँ भन्दाखेरि सबै कुराको चाहिँ हाइब्रिड मोडलमा के, कुनै कुनै कुरामा होइन होइन त्यही पुरानो भए पनि नयाँमा हाल्नुपर्छ भनेर चलाइदिने, एक्जाम्पल सेक्सन 47। कुनै कुनै कुरामा चाहिँ होइन होइन त्यो अब तपाईँको ट्रेडिसनलमा छँदैछ किन गर्नु पऱ्यो र भनेर चाहिँ होइन सेलेक्टिभ एन्फोर्समेन्टको रूपमा चाहिँ त्यसलाई चाहिँ युज गरिराखेको छ नेपालमा चाहिँ मेजर प्रब्लम।
एक्जाम्पलले दिउँ न त, हामीले केलाई साइबर क्राइम भन्ने केलाई नभन्ने भन्ने कुरालाई। हामीले कसैलाई अनलाइनको माध्यमबाट ठगिरहेछ भने
अब त्यो मैले चाहिँ होइन भन्छु, त्यो चाहिँ के कम्प्युटर एज अ तपाईँको टुल मात्रै हो होइन, त्यो साइबर क्राइम हो कि होइन।
टुल,
साइबर क्राइम टेक्निकली भने एउटा स्कुल अफ थटले त भन्यो, तर मेरो लागि चाहिँ होइन, त्यो ठगी हो। त्यसलाई साइबर क्राइम भनेर मुद्दा चलाइराख्नुपर्छ जस्तो लाग्दैन, त्यसलाई ठगीको अन्तर्गत नै मुद्दा चलाउनुपर्छ जस्तो लाग्छ। मेरो चाहिँ बुझाइ के हो भन्दाखेरि अनलाइनबाट कुनै क्राइम गर्यो भन्दैमा त्यसलाई साइबर क्राइमकै अन्तर्गत चाहिँ तिमीले लानुपर्छ भन्ने छैन होइन। त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि ठगीको मुद्दालाई ठगीकै अन्तर्गत, डिफेमेसनको मुद्दा छ भने डिफेमेसनकै अन्तर्गत होइन, त्यसरी लिएर जाउँ। के नगरौँ कि तपाईँको साइबर इन्टरनेटमा बोल्यो भन्ने बित्तिकै यो साइबर क्राइम हो भनेर चाहिँ त्यसलाई चाहिँ साइबर क्राइमको सेक्सनको अन्तर्गत नै नलैजाउँ जस्तो चाहिँ मेरो चाहिँ धारणा चाहिँ त्यो हो।
कसैको प्राइभेट फोटोजहरू, अश्लील फोटोजहरू पब्लिक गरिदियो भने
हजुर, कसैको अश्लील फोटोहरू पब्लिक गरिदियो भने तपाईँले अब यसको चाहिँ दुईवटा कानुन छ हाम्रो चाहिँ। यो चाहिँ तपाईँको मुलुकी फौजदारी संहिताको अन्तर्गत राइट टु प्राइभेसीको च्याप्टर छ हाम्रो होइन। त्यो राइट टु प्राइभेसीको च्याप्टरको अन्तर्गत चाहिँ तपाईँको कसैको पनि फोटो यो खिच्न तथा उनीहरूको पर्मिसन बिना कुनै पनि पब्लिस गर्न नपाइने भनेर क्लियरली सेट आउट गरेको छ। त्यसको लागि अप टु तपाईँको खिच्न मात्रैको चाहिँ I think up to 1 year 2 years of jail सजाय छ, अर्कोलाई चाहिँ 3 वर्षसम्मको जेल सजायको कुरा गरेको छ। अर्को तर नेपालमा चाहिँ यसलाई चाहिँ कहाँ प्रोसिक्युट गरिन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यही इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको सेक्सन 47 को अन्तर्गत नै चाहिँ यसलाई चाहिँ प्रोसिक्युट गर्ने गरिन्छ। अश्लील सामग्री चाहिँ तपाईँको चाहिँ उता उनीहरू पर्मिसन बिना पब्लिस गर्यो भने त्यसरी त्यही त्यसलाई चाहिँ नेपालमा चाहिँ साइबर क्राइमै भनेर चाहिँ तपाईँको लिएर गइन्छ त्यसरी।
त्यसलाई साइबर क्राइमै मान्यो फेरि। ओके, सबैभन्दा कमनको फेरि कुरा गरौँ त।
हजुर,
फेसबुकमा, मेसेन्जरमा, इन्स्टाग्राममा डेली बग गर्ने, बिहान उठेर गुड मर्निङ भनेर पठाउने, you're very beautiful भनेर पठाउने, त्यसको रिपोर्टहरू आजकल त अलिक बढाएको छ क्या अरे।
हो, हजुर,
त्यो चाहिँ फेरि लिन त साइबर ब्युरोले लिन्छ होइन त्यो?
साइबर ब्युरोले नै लिन्छ। अब यसको तपाईँको दुईवटा, यसमा नै दुईवटा कानुन छ कि आफू जान मिल्ने। एउटा तपाईँको त्यही प्राइभेसीको च्याप्टरको अन्तर्गत अर्को मान्छेलाई हैरानी पार्ने तरिकाले कसैले पनि कन्सटेन्टली मेसेज गर्ने, कल गर्ने, प्र्याङ्क कल भनेर तपाईँको त्यस्तो गर्न नपाइने भनेर चाहिँ हाम्रो मुलुकी फौजदारी संहिताको अन्तर्गत नै छ। 1 वर्षसम्मको जेल सजाय छ। तर यो चाहिँ तपाईँको अन्तिममा गएर अनलाइनको माध्यमबाट गर्नुभएको छ भने फेरि साइबर ब्युरोले नै हेरेर चाहिँ तपाईँको चाहिँ के गर्छ, त्यही सेक्सन 47 को अन्तर्गत नै मुद्दा चलाउँछ कि। बुझ्नुभयो नि, एउटा तपाईँको मान्छेको अश्लील फोटो तपाईँको पब्लिस गरिरहेको छ, त्यसलाई पनि त्यही कानुन र त्यही पनिसमेन्ट हुने कानुनको अन्तर्गत चाहिँ हामीले चाहिँ प्रोसिक्युट गरिरहेका छौँ। अर्कोमा तपाईँको सिम्पल मेसेजिङ गरिरहेको छ, त्यसलाई पनि त्यही कानुन र त्यही पनिसमेन्ट हुने कानुनको अन्तर्गत चाहिँ हामीले चाहिँ प्रोसिक्युट गरिरहेका छौँ कि। त्यसलाई हामीले डिफ्रेन्सिएटै गर्न सकेका छैनौँ कि। यसलाई डिफ्रेन्सिएट गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा ऱ्यापिड फायर गर्ने क्विक।
हुन्छ, स्योर, हुन्छ।
ओके, ल सुरुमा त्यो अघि गरेको कुरामै छ नि त, साइबर क्राइम कसरी रिपोर्ट गर्ने?
हजुर, सो साइबर क्राइम रिपोर्ट गर्ने चाहिँ दुईवटा माध्यम छ। हाम्रो अनलाइन माध्यम छ, उहाँको तपाईँको वेबसाइटमा जानुभयो भने त उहाँले तपाईँले एउटा इमेल एड्रेस पाउनुहुन्छ, त्यहाँ चाहिँ इमेल एड्रेसमा गएर तपाईँले चाहिँ त्यो इमेल पठाएर सबै डेटासहित पठाउनु भयो भने जेनरली उहाँको कल ब्याक आउँछ, साइबर ब्युरोको कल ब्याक आउँछ।
साइबर ब्युरोको।
नत्र भने अहिले चाहिँ नेपालमा तपाईँको अब तपाईँ फरक फरक जिल्लामा चाहिँ तपाईँको के छ भन्दाखेरि हरेक ठाउँमा साइबर सेल छैन, त्यसले प्रहरीलाई त्यहाँकै काठमाडौँ होइन भने चाहिँ तपाईँले कहाँ जानु पऱ्यो भन्दाखेरि प्रहरी कहाँ जानु पऱ्यो, त्यहाँको प्रहरीलाई गएर कम्प्लेन लेखाउनु पऱ्यो। त्यो कम्प्लेन लेखाएपछि उहाँहरूले चाहिँ यहाँको साइबर ब्युरोसँग समन्वय गरेर चाहिँ तपाईँको उहाँको एक्सन सुरु गर्नुहुन्छ होइन। नत्र भने चाहिँ नेपाल काठमाडौँमा भने चाहिँ हाम्रो यहाँ भुटाइटीमा चाहिँ सिआइबीमा सेन्ट्रल इन्भेस्टिगेसन उसको हाम्रो साइबरको आफ्नो ब्युरो छ, त्यो ब्युरोमा गएर चाहिँ हामीले कम्प्लेन लेखाउनु, जाहेरी लेखाउनु पर्छ। अनि त्यो जाहेरी अनुसार चाहिँ गरिन्छ। तर त्यसमा पनि तपाईँको जाहेरी लेखाउन धेरै दुःख छ हाम्रो नेपालमा।
ओके, कसैको वाइफाई यदि मैले प्रयोग गरेँ भने पर्मिसन बिना क्राइम हो त्यो?
हजुर, टेक्निकल्ली के छ, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको I think section 44, 43, 44को अन्तर्गत चाहिँ अनअथराइज एक्सेस भनेर चाहिँ छ। तपाईँको कुनै पनि कम्प्युटर सिस्टम वा उनीहरूको सिस्टममा चाहिँ कसैले अथराइज नगरिकन तपाईँको चलाएको छ भने चाहिँ त्यसलाई चाहिँ क्राइमको रूपमा त राखिएको त छ, तर क्लियरली वाइफाई चलायो भन्दैमा चाहिँ जेलै हालिन्छ भनेर चाहिँ तपाईँको चाहिँ कानुन चाहिँ छैन, तर हामीले लान चाह्यौँ भने चाहिँ त्यसको अन्तर्गत लान चाहिँ सकिन्छ, कोर्टबाट डिफाइन गर्नु पऱ्यो।
कोर्टबाट डिफाइन गर्नु पऱ्यो। ओके, मैले अनलाइन कुनै सामान किनेँ, त्यो किनेको सामान मलाई चित्त बुझेन अथवा नराम्रो तरिकाले आइपुग्यो, के आइपुग्यो त, सो यो इ कमर्सहरूसँग डिल गर्ने तरिका चाहिँ के हो त म एज अ कन्ज्युमर?
हजुर हजुर, डिपार्टमेन्ट अफ कमर्समा गएर कम्प्लेन गर्न सक्नुहुन्छ फर्स्ट अफ अल होइन। तपाईँको रिसेन्टली दुई तिनवटा केस पनि आएका थिए नेपालमा। त्यो केसमा I think दराजले चाहिँ रिटर्न नलिएको कारणले गर्दाखेरि 3 लाख रुपियाँ है कति रुपियाँ फाइन तिराइएको थियो दराजलाई। अनि तपाईँको हामीले कन्ज्युमर प्रोटेक्सन एक्टै हेऱ्यौँ भने पनि हाम्रो अहिले नेपालको चाहिँ के भनेको छ, कुनै पनि सामान सर्टेन खालको सामान तपाईँले सिल खोल्नु भएको छैन वा बिग्रिएको सामानहरू आएको छ भने चाहिँ 7 डेजसम्म नन पेरिसेबल सामानहरू चाहिँ 7 दिनसम्म चाहिँ उनीहरूले जसरी पनि रिटर्न ब्याक पोलिसी चाहिँ दिनै पर्छ। म रिटर्न लिन्न भनेर उनीहरूले भन्न पाउँदैन भनेर चाहिँ हाम्रो चाहिँ छ होइन। यदि त्यो नलिएको खण्डमा एउटा डिपार्टमेन्ट अफ कमर्समा गएर हामीले कम्प्लेन गर्न सकियो। अर्को हामीसँग बाटो के छ भन्दाखेरि त्यही कन्ज्युमर प्रोटेक्सन एक्टको सेक्सन 50को अन्तर्गत तपाईँलाई केही हार्म भएको कन्डिसनमा त्यो गुड्सले, उनीहरूले बेचेको गुड्सले चाहिँ हामीले कम्पन्सेटरी मेकानिजम, कम्पन्सेसनको लागि चाहिँ हामीले अदालतमा गएर मुद्दा हाल्न पाइन्छ।
कुनै एउटा कन्ज्युमरले रेस्टुरेन्ट अथवा होटेललाई कसैले मानौ लो क्वालिटी फुड सर्भ गर्यो अथवा लो क्वालिटी सर्भिस प्रोभाइड गर्यो भने त्यसलाई डिल गर्ने तरिका के हो कानुनी हिसाबले?
हजुर, यसमा नि त्यही दुईवटा पाटो छ तपाईँको होइन। दुईवटा पाटोमा मेजर मैले चाहिँ सजेस्ट गर्ने पाटो चाहिँ तपाईँको जहिले पनि कन्ज्युमर प्रोटेक्सन एक्टको अन्तर्गत नै हो। त्यहाँ एकदम राम्रोसँग लेख्न चाहिँ एकदम राम्रोसँग लेखिया छ कि अब त्यसको तपाईँको एन्फोर्समेन्टमा चाहिँ अलिकति मैले अझै पनि म त भन्छु अनि पछि गएर भएन भनेर मलाई गाली नगर्नु होला होइन। तर कानुनी हिसाबमा चाहिँ तपाईँको फर इक्जाम्पल इन्सपेक्सन अफिसरहरू छ त्यहाँ होइन, उनीहरू आएर इन्सपेक्ट गर्ने होइन। हाम्रो फुड एक्ट पनि छ, त्यसकै अन्तर्गत पनि लिएर आएर मान्छेले इन्सपेक्ट गर्ने, लो क्वालिटी सामान रहेछ भने चाहिँ उनीहरूले चाहिँ त्यो अनुसार चाहिँ उनीहरूले सामान चाहिँ त्यो सिलबन्दी गरेर लिएर जानु पाउने, त्यसपछि उनीहरूले चेक गर्ने, चेक गरेर उनीहरूलाई चाहिँ के अरे पनिस गर्ने, यो गर्ने ठाउँ भइहाल्यो। त्यसका साथसाथ मैले भनिहालेँ अघिको दफा 50 र 51को अन्तर्गत हामीले चाहिँ के हो, सर्भिस हो, यो रेस्टुरेन्ट पनि सर्भिस हो तपाईँको। त्यो सर्भिस प्रोभाइड गर्दाखेरि हामीलाई भएको हार्मको लागि चाहिँ हामीले कम्पन्सेसन क्लेम गर्न पाइन्छ। तर त्यो भन्दा भन्दै मै कतिवटा रेस्टुरेन्टमा गएर भोलिपल्ट छेरपाटी लाग्दाखेरि चाहिँ होइन, म आफैले गएर कम्पन्सेसन क्लेम गरेको चाहिँ रेकर्ड नभएको कारणले गर्दाखेरि होइन, त्यो नेपालमा चाहिँ के एउटा चाहिँ गिभन जस्तो भइसक्यो, रेस्टुरेन्टले जे सर्भ गरे पनि चल्छ भन्ने लेभलमा चाहिँ भइसक्यो। तर टेक्निकल्ली कानुन चाहिँ हाम्रो चाहिँ छ, हाम्रो उपभोक्ता संरक्षण ऐन 2075 चाहिँ छ हामीसँग।
सो राइड सेयरिङको क्विक क्वेसन एउटा, राइडरले कुनै बदमासी गर्यो के गर्यो भने त्यो लिगल्ली म चढ्ने मान्छेले राइडरसँग डिल गर्ने मेकानिजम चाहिँ के हो त?
हजुर हजुर, अब यसमा के छ भन्दाखेरि फर्स्ट अफ अल त हाम्रो सेन्ट्रल गभर्मेन्टले चाहिँ खासै तपाईँको राइड सेयरिङ चाहिँ अहिलेसम्म टेक्निकली सेन्ट्रल गभर्मेन्टको कानुन हेर्ने भने त राइड सेयरिङ इलिगल हो टेक्निकल्ली होइन।
या या
हाम्रो बागमती प्रदेशमा चाहिँ एउटा कानुन लिएर आएर रेजिस्टर गर्नुपर्ने कानुन लिएर आएको कारणले गर्दाखेरि मात्रै हो कि यहाँ चल्न पाएको। पोखरामा अझै पनि पक्राउ परिरहेका छन् मान्छेहरू होइन, यसरी राइड सेयरिङ चलाइरहेका मान्छेहरू। अनि तपाईँले अब त्यसलाई डिल गर्ने तरिका के हो भन्ने कुरामा यो सबै कुरामा लास्टमा गएर आउँछ हामी कन्ज्युमर र सर्भिस हो कि होइन भन्ने कुरामा। एउटा त तपाईँको उनीहरूको इन्टरनल रेगुलेसन हुन्छ, फर्स्ट अफ अल राइडर र तपाईँको चाहिँ यो एजेन्सीहरूको इन्टरनल रेगुलेसन हुन्छ। त्यो इन्टरनल रेगुलेसनको आधारमा उनीहरूले के डिल गर्ने हो वा हामीलाई कम्पन्सेसन दिने हो कि होइन। अब तपाईँले कतिवटा यस्तो एजेन्सीहरूले चाहिँ तपाईँको भनौँ न एपहरूले नै वा कम्पनीहरूले नै हाम्रो के गरिदिरहेको हुन्छ, इन्सुरेन्स गरिदिरहेको हुन्छ, त्यसको आधारमा हामीले पाउने एउटा मेकानिजम त छँदैछ। तर त्योभन्दा बियोन्ड चाहिँ जानु पऱ्यो भने हामीले मोस्ट प्रोबब्ली सर्भिस प्रोभाइडिङ एजेन्सीलाई हामीले सु गर्नुपर्छ, rather than the rider itself, service providing agency जो छ उसलाई चाहिँ हामीले सु गर्न चाहिँ मिल्छ।
एजेन्सीलाई सु गर्ने, I mean basically riders are freelancers होइन त?
फ्रिलान्सर्स हो, म अग्री गर्छु, तर अब कस्तो भन्दाखेरि तर उनीहरूले सर्भिस कुन चाहिँ प्लेटफर्म मार्फत चाहिँ प्रोभाइड गरिरहेका छन् भन्ने कुरा आउँछ मेरो विचारमा। अनि उनीहरूले प्लेटफर्म चाहिँ कहाँबाट भन्दाखेरि भनौँ न हाम्रो अहिले चलिरहेको मल्टिपल एप्सहरू छन्, अब एउटाको बोलिदियो भने फेरि त्यसकै प्रमोट गरायो भनेर भनिदिन्छ होइन।
त्यही भने
त्यसैले तपाईँको मल्टिपल नेपाली तथा फरेन एपहरू नेपालमा चलिरहेका छन्, उनीहरूलाई नमिल्ने होइन भन्न खोजेँ मैले। किन भन्दाखेरि एक तरिकाले भाइकेरियस लाइबिलिटी, टर्सियस लाइबिलिटीको अन्तर्गत भाइकेरियस लाइबिलिटी हो। अब उहाँहरूले कन्ट्र्याक्ट साइन गर्दाखेरि मोस्ट प्रोबब्ली इन्डिपेन्डेन्ट कन्ट्र्याक्टरको contract sign गराएको होला।
yeah I was coming there.
तर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि मैले मल्टिपल देशहरूको रिसेन्ट जजमेन्टहरू हेर्नु पऱ्यो भने युएसमा पनि तपाईँको क्यालिफोर्नियामा आएको छ, तपाईँको युरोपमा पनि एक दुईवटा देशमा चाहिँ के जजमेन्ट आएको छ भन्दाखेरि उनीहरू लास्टमा चाहिँ गएर उनीहरूलाई जति इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर साइन गराए पनि डेली उनीहरूले काम गरिरहेको छैन, उनीहरू एम्प्लोइकै रूपमा काम गरिरहेका हुन् भनेर चाहिँ उनीहरूको डिसिजन आएको छ कि। सो नेपालमा पनि त्यो नहोला भन्न सकिँदैन,
कन्ट्र्याक्टमा त we are not liable to this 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 भनेर त राखिदिन सकेका हुन्छ नि होइन र?
त्यो राख्न त सक्छ, तर अन्तिममा गएर सेन्ट्रल गभर्मेन्टले भन्दाखेरि त तिम्रो के हो, लेबर एक्टले चाहिँ एभ्री डे यतिदेखि यति घन्टा काम गर्ने मान्छेलाई चाहिँ इन्डिपेन्डेन्ट कन्ट्र्याक्टरको रूपमा राख्ने कि एम्प्लोइको रूपमा राख्ने भनेर पनि त डिफाइन गर्न सक्ला नि त अन्तिममा गएर त्यहाँ चाहिँ आएर। सो यो क्लियरली भन्न सकिँदैन होइन। सो मैले चाहिँ के भनेको भन्दाखेरि तपाईँको एक्सिडेन्ट भइहाल्यो भने मोस्ट प्रोबेबली एक्सिडेन्ट वा अरू कुरा भइहाल्यो भने most probably I think internal regulation नै डिल गरेर उनीहरूले मोस्ट प्रोबेबली तपाईँको आउटसाइड the court settlement नै गर्छ कुनै कुरा आयो भने। तर आइपरेको खण्डमा maybe they could go to the court चाहिँ मेरो चाहिँ त्यो धारणा छ कि। किनभने पहिला म होइन भन्थेँ, तर अहिले जसरी संसारमा चाहिँ यो ऊ चेन्ज भइरहेको छ नि, तपाईँको चाहिँ यो हावा चेन्जको डिरेक्सन चेन्ज भइरहेको छ नि, त्यहाँ चाहिँ नेपालमा पनि त्यो हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ।
अनि यो कम्पनी नै दर्ता नगरिकन चलिरहेको राइड सेयरिङहरूको चाहिँ नाम नलिकनै कुरा गरौँ न होइन, के भयो अलिक स्केची भएन यो त भने कि अब कस्तो भन्दा होला मान्छेहरूले सस्तोमा पनि राइड पाइरह होला, राइडर्सहरूले पनि धेरै पैसा कमाइरह होला, कमिसन।
हजुर, त्यो त
अब बिजनेस रेस्टुरेन्टको चाहिँ के कमिसन होइन, अब ट्याक्स नतिर्ने भएपछि।
हजुर हो,
अनि मैले एउटा दुइटा इन्टरभ्यू हेरेँ जस्तो लाग्छ, उनीहरूको डिफेन्स पनि के थियो भन्दा हामीले बिजनेसै गरिरहेको छैनौँ भनेर डिफेन्स थियो कि।
हजुर
फेरि अब त्यहाँ गएर नि कोर्टमा लगेर डिसाइड गर्नुपर्ने होला गर्न त बिजनेस भने नै के हो भनेर, किनकि हाम्रो डेटा त गइरहेछ त्यहाँ, मान्छेले त होइन त, मान्छेले साइनअप गरिरहेछ, फोन नम्बर हालिरहेछ, नाम हालिरहेछ, मान्छेको मुभमेन्ट ट्र्याक गरिरहेछ होइन।
हजुर, उनीहरूको डेटै त्यही हो नि, बिजनेस हो, एक्ज्याक्टली हो।
यो केसमा के हुन्छ खास? I think मुद्दा पनि चलिरहेछ भन्ने सुने हो मैले, म स्योर चाहिँ छैन।
चल्नु नि मलाई पनि थाहा भएन यसको एक्ज्याक्टली होइन, यसको ऊ, तर
तर कसलाई हाल्ने मुद्दा, इन्डियाको कम्पनीलाई?
इन्डियाको कम्पनीलाई यो एप चाहिँ यहाँ ब्यान गराउनको लागि त्यो हिसाबमा, वा हामीले एउटा अर्को के गर्न सकिन्छ भन्दाखेरि हाम्रो जो रेगुलेटिङ एजेन्सी छ उसलाई गएर चाहिँ ब्यान गराउन एनटिए नै होला मेबी होइन, तपाईँको चाहिँ इन्टरनेटको माध्यममा चाहिँ यो एपहरू चाहिँ डाउनलोड गर्न नमिल्ने वा यो एपको चाहिँ तपाईँको चाहिँ आइपी चाहिँ ब्लक गर्न लगाउने भनेर चाहिँ त्यो ऊ पनि गराउन त सकिन्छ।
ओके,
तर टेक्निकली यो त चाहिँ इलिगल हुनुपर्ने हो। मलाई चाहिँ किन इलिगल हुनुपर्ने हो जस्तो लाग्छ भन्दाखेरि एटलिस्ट नेपालमा रेजिस्टर गर्नुपर्छ। किन भन्दाखेरि पछि गएर के इन्फर्मेसन आउला भन्दाखेरि उनीहरूले जुन चाहिँ हाम्रो डेटा लिइरहेका छन्, मान्छेले त त्यहाँ त आफ्नो लाइसेन्स अपलोड गरिरहेछन् नि, सानोतिनो कुरा होइन नि।
त्यही त, त्यही त हो,
हामी नेपालीलाई चाहिँ सानो होला, हामी यस्तो देश हो जहाँ मान्छेले नागरिकता अर्का मान्छेले बाँड्दै हिँडिदिन्छ, ए मेरो नागरिकता लिएर जा, फेसबुकमा राखिदिन्छ, तपाईँको पासपोर्ट नम्बर तपाईँको खुल्ला खुल्ला रूपमा नामसहित चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ ए रेजिस्टर गर्नुपर्छ तर एजेन्सीलाई हामीले हाम्रो पासपोर्ट नम्बर चाहिँ आफ्नो फोटोसहित हामी पठाइदिन्छौँ।
फेसबुकमा राखिदिन्छ नि।
त्यो त दिने होइन नि त खासमा। हाम्रो देशमा चाहिँ मतलब नहोला आफ्नो ठाउँमा, तर अन्तिममा गएर यसको चाहिँ ठुलो रिप्रोकेसन पछि आउँछ जस्तो चाहिँ लाग्छ कि मलाई। हाम्रो डेटा कसरी सेयर भइरहेको छ, कोसँग सेयर भइरहेको छ, कुन चाहिँ कम्पनीसँग सेयर भइरहेको छ, मेरो लिभिङ लाइफको स्ट्यान्डर्ड म कहाँ जान्छु, के गर्छु, कसो गर्छु, म कुन चाहिँ रेस्टुरेन्टमा गएर खाइरहेको छु, सबै थाहा पाउन सक्छ नि त यिनीहरूले त।
ए एब्सोल्युटली
एब्सोल्युटली होइन। त्यो कारणले गर्दाखेरि फर इक्जाम्पल मेरो मोबाइलमा इक्जाम्पल भनौँ न ल, अहिले त्यो एप भनौँ ले टेक्निकल्ली मलाई ट्र्याक गर्न नमिल्ने भनेर ऊ भयो भने भित्र मालवेयर छिराएर वा कुनै तरिकाले ट्र्याक गर्ने सिस्टम छ कि, त्यो ट्र्याक गर्ने सिस्टम रहेछ भने होइन पछि मुद्दा कसलाई चलाउने, कहाँ चलाउने, नेपालमा रेजिस्टरै छैन हो। त्यो कारणले गर्दाखेरि पनि के हो भन्दाखेरि it needs to be registered र त्यो रेजिस्ट्रेसन बिना चाहिँ तपाईँको चलाउनु हुँदैन। र दोस्रो कुरा मलाई यहाँ के लाग्छ भन्दाखेरि उनीहरू बिजनेस होइन भनेर भन्नै पाउँदैन। They are providing service out here. Service प्रोभाइडरले पैसा कमाउनु नै पर्छ भन्ने छैन कि।
छैन, you might be at loss होइन, त्यही त,
You might be at loss, right? मैले सर्भिस प्रोभाइड गरिरहेको छु, मैले फ्रीमा सर्भिस प्रोभाइड गरिरहेको छु, मैले फ्रीमा कसैलाई खाना दिएछु भन्दा पोइजन गर्न पाउँछु?
त्यही त।
पाउँदिनँ नि होइन। बिजनेस त बिजनेसै भयो नि त्यो त लास्टमा गएर होइन।
यप यप
त्यही कुरा हो यहाँ।
उसले मैले पैसा कमाइरहेको छैन, मैले त ऊ मात्रै दिएको, उसले त सर्भिस प्रोभाइड गरेको हो नि त, एउटा राइडरलाई एउटा ड्राइभरलाई दुइटैलाई त सर्भिस प्रोभाइड गरिरहेको छ नि त, पैसा दिने र पैसा ल्याउने।
हो।
अनि त्यो सर्भिस प्रोभाइड गर्ने बित्तिकै अटोमेटिकली त्यो बिजनेस हो र त्यो बिजनेस भएपछि यहाँ बागमती प्रदेशमै हो भने त्यो रेजिस्टर गर्नै पर्छ।
यो भोलि गएर देखेर अझ अर्को डरलाग्दो कुरा भने एक्सिडेन्ट भयो के भयो भने त क्लेम कसले कसलाई गर्ने भने के?
हजुर हो, एक्ज्याक्टली। यो आएको पनि थियो, मलाई एक दुईजना अरू राइड सेयरिङका मान्छेहरूले चाहिँ यसरी चाहिँ मलाई पोस्टहरू पठाउनु भएको थियो कि फर इक्जाम्पल एउटा के भयो भन्दाखेरि, फर इक्जाम्पल यहीँ रेजिस्टर भएको एजेन्सी छ भने त राइडरले बिचै ओर्लेर जा भनिदियो अरे, मलाई हतार भयो ओर्लेर जा भनेर पैसा लिएर गइदियो अरे, इक्जाम्पल के, वा बिचमा गएर लुटिदियो अरे, फर इक्जाम्पल त्यहाँ उ गर्दाखेरि लुटिदियो अरे, मैले कसलाई कन्ट्याक्ट गर्ने, को हो त्यो मान्छे पत्ता लगाउनको लागि? एटलिस्ट रेजिस्टर्ड छ भने त एउटा ठाउँमा भयो। वा अब भनौँ न, मलाई त अझै रेगुलेसनमा के ल्याउनु पर्छ, कम्पलसरी तपाईँको चाहिँ इन्सुरेन्सको व्यवस्था हो नि, ती सबै त हुनु पऱ्यो, किनभने हामीले त पब्लिक गाडीहरूमा पनि त कम्पलसरी इन्सुरेन्सको व्यवस्था त गरेको छ नेपालको कानुनमा, त्यही हिसाबमा हाम्रोमा पनि त हुनुपर्ने हो। हो, ती सबै कुरा रेगुलेट गर्न चाहिँ यहाँ रेजिस्टर हुनैपर्ने हुन्छ। तपाईँले भनेको कुरा एकदम त्यो सही पनि हो र त्यो नभएको खण्डमा केही न केही तरिकाले एनटिए वा गभर्मेन्टले चाहिँ तपाईँको चाहिँ एक्सन लिनुपर्ने सिचुएसन चाहिँ मैले देखेको चाहिँ छु।
रेगुलेसन ल्याउनु पनि कति टाइम लागिरह्यो भने कस्तो। अब बेस्ट इक्जाम्पल त बङ्गलादेशै छ नि।
हो,
बङ्गलादेशले पनि एकदम एक दिन कि दुई दिनमा कतिमा लिएर आएर टेबल गरेर त्यसलाई पास गरे होइन?
पास गरायो अनि पास गराउन गाह्रो पनि कुरा होइन क्या यो। यसको रेगुलेसन किन भन्दाखेरि यो नयाँ रेभोल्युसनरी टेक्नोलोजी होइन, basically it's just a service that one is providing to other.
होइन, A
र हामीले if we can take inspiration from other countries for other laws, बङ्गलादेशकै कानुन हेरेर यहाँ हेरौँ न, वा तपाईँले उबरलाई कसरी बाहिर रेगुलेट गरिरहेको छ, वा फ्रान्समा तपाईँले चाहिँ कसरी चाहिँ यसरी चाहिँ राइड सेयरिङ एजेन्सीहरूलाई चाहिँ तपाईँको चाहिँ रेगुलेट गरिरहेको छ। एउटा गएर 1 मन्थभित्र हाम्रो नेपाल ढिलो भएको कारणले गर्दाखेरि 1 मन्थभित्र त सजिलै निकाल्न टेबल गर्न सकिन्छ जस्तो लाग्छ मलाई त।
या त्यही त, वर्षको एकचोटि लाइसेन्स लिन लगाउने होइन, ट्याक्स उठाए भइहाल्यो होइन, इन्सुरेन्स म्यान्डेटोरी गरिदिने, यो सानोतिनो कुराहरू त हो नि होइन र भने।
हो, भइहाल्यो। हो, सानोतिनो हो। अनि तपाईँको हो
अनि प्राइभेट गाडीलाई चलाउनु दिने नि, किन नदिने? प्राइभेट प्रपर्टी ल त नेपालमा झुरे जस्तो लाग्छ कि कहिले काहीँ त मलाई
चलाउन किन नदिने भन्ने, चलाउन दिनुपर्छ होइन। अनि भन्नुहोस् न, फर इक्जाम्पल कार पुलिङकै व्यवस्था आओस्, त्यहीभित्र पनि कार पुलिङको व्यवस्था गरेर गर्न सक्यो भने तपाईँको त साँच्चै भन्यो भने त देशलाई त तपाईँको त पेट्रोलमा नै फाइदा हो नि त, इम्पोर्ट गरिराख्नु पर्दैन।
धेरै नि।
4जना मान्छे एउटै गाडीमा तपाईँको चाहिँ गइरहेको छ भने त्यही गाडीभित्र
त्यही त, पब्लिक ट्रान्सपोर्टेसनको यस्तो समस्या भएको देशमा त्यो भयो।
पब्लिक ट्रान्सपोर्टको हो, अनि त्यसमा कार पुलिङ गरेर जान मिल्छ भने त why not भन्ने कुरा हो कि मैले चाहिँ ओभरअल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यो।
वेल, यो भयो कन्ज्युमरहरूको साइडबाट, भिक्टिमहरूको साइडबाट गर्ने खालको गफहरू होइन।
हजुर हजुर,
मलाई एउटा एकदम इन्ट्रेस्टिङ कुरा सोध्न मन लागिरहेको, मैले अरू एपिसोडमा यो क्वेसन सोधेको छैन, मैले आज खास राष्ट्रलाई नै सोध्छु भनेर।
ओके,
नेपालमा लयर्सहरूलाई हेर्ने नजरिया कस्तो लाग्छ तिमीलाई? एज अ यङ लयर त झन् दिक्क लाग्दैन? मलाई चाहिँ अलि दिक्क लाग्छ। मैले खास टाइम एन्ड अगेन मान्छेहरूलाई लयर्सहरूको भ्याल्यु बुझाइरहेको हुन्छु कि लयर्सहरूलाई पनि सेलिब्रेट गर्नुपर्छ है अरू प्रोफेसनमा गरे जस्तो भन्छु मैले। अनि त्यसपछि आउँछ कुरा डिफेन्स अटोर्नीको।
हजुर,
डिफेन्स अटोर्नी भने त अब त्यो मान्छे त चोर फटा हो कि होइन त कोर्टले डिसाइड गर्ने हो, त्यो नगर्नुन्जेल त उसले उसलाई रिप्रेजेन्ट गर्ने हो होइन, उसको लागि मुद्दा लड्ने हो।
हो, एक्ज्याक्टली, हो,
एउटा त्यो कुरा छ जुन चाहिँ रिसेन्ट हाम्रो एक्टर्सहरू खेलाडीहरूको कुराले गर्दाखेरि पनि धेरै चर्चामा आयो। त्यसको लागि मुद्दा लड्ने अटोर्नीहरूलाई एउटा सर्टेन ग्रुपले अब एकदम अर्कै तरिकाले हेर्न सुरु गरिसक्यो। सेकेन्ड कुरा छ, मान्छेले लयर्स भनेको को हो नै नबुझ्या हो कि जस्तो लाग्छ। कालो कोट लाउने बित्तिकै लयर भनिदिएको छ, अगाडि बसेर मालपोत अगाडि बसेर लेखन दासलाई पनि लयर भन्छ भन्ठानेको छ।
ल भनेको छ,
अनि त्यसले गर्दा नि इमेज बिग्रिएको छ। र थप अरू सरकारी वकिलहरूको साइडबाट र प्राइभेट वकिलहरू पनि त्यस्तै भएकोले गर्दा कसरी हेर्छ यार यो?
त्यस्तै छ।
Let's start with defence attorney by the way.
So first of all त मलाई धेरै मान्छे, म आफै पनि डिफेन्स अटर्नी भएको कारण झनै मैले त क्रिमिनल केस हेर्ने झनै होइन, त्यो कारणले गर्दाखेरि मलाई कतिजना मान्छेले आफैले प्रश्न सोध्नुहुन्छ कि के भन्दाखेरि तँ त के हो, मर्डरलाई रिप्रेजेन्ट गर्छस्, रेपिस्टलाई रिप्रेजेन्ट गर्छस् होइन, तैँले यस्तोलाई रिप्रेजेन्ट गर्छस् भन्ने कुरा। पहिलो कुरा चाहिँ म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि रिप्रेजेन्ट हुन पाउने अधिकार सबैको छ र कुनै पनि मान्छेको अधिकार, एउटा मान्छेले क्राइम गर्यो भन्दैमा उसको अधिकार फेरि फिर्ता लिनु हुँदैन। पहिलो कुरा, क्राइम गर्यो भन्दैमा होइन, क्राइम गरे शून्य छ भन्दै भरमा।
दोस्रो कुरा म जहिले पनि उहाँलाई भन्छु कि के भन्दाखेरि तपाईँले चाहिँ रेपिस्टलाई गरिस् भन्नुहुन्छ, तर अदालतले यो मान्छे त्यो हो नभनिन्जेल मैले हो भनेर कसरी भन्ने? मलाई त यो मान्छेले मैले गरेको होइन भनेर आएको छ, सबै फ्याक्टले मलाई गरेको होइन देखाइरहेको छ भने मैले अदालतमा गएर यो हो भनेर लड्नुपर्ने त होइन नि। फर इक्जाम्पल तपाईँले केही पनि क्राइम गर्नु भएन, भोलिपल्ट तपाईँले कसैलाई कसरी तपाईँलाई फसाउन आयो, ल यसले त मलाई मार्न आयो भनेर भनिदियो, अन्त तपाईँ मर्डर हो, अटेम्प्ट टु मर्डर गर्न खोजेको मान्छे भनेर म तपाईँलाई रिप्रेजेन्टै नगर्ने त? मेरो आन्सर त्यो हुन्छ कि उहाँ आफैलाई पेडेस्टलमा राखेर चाहिँ हामीले आन्सर गरेपछि चाहिँ के हुन्छ भन्दा त्यो पनि हो, हुन त मैले पनि मुद्दा लड्नु पऱ्यो भन्ने हिसाबमा चाहिँ त्यसरी चाहिँ आन्सर लिएर आउनुपर्छ। अनि दोस्रो कुरा के हो भन्दाखेरि तपाईँको के हो भन्दाखेरि तपाईँको कसै मान्छेले क्राइम गरेछ भन्दैमा त्यसलाई जिन्दगीभर जेल सजाय हुनुपर्छ भन्ने पनि त होइन नि त। हाम्रो काम जहिले पनि अदालतमा गएर यसले क्राइमै गरेको होइन भन्ने पनि होइन कि डिफेन्स अटर्नीको रूपमा यसले क्राइम गरे तापनि यसले जुन क्राइम भनेको छ त्यो गरेको होइन, त्योभन्दा लोवर क्राइम गरे हो। उसको अधिकार त के हो भन्दाखेरि उसले गरेको क्राइमको अनुसार त उसले त 3 वर्ष मात्रै जेल सजाय बस्नुपर्ने हो, ऊ 12 वर्ष जेल सजाय बस्नुपर्ने होइन, त्यो पनि त उसको त अधिकार हो नि त। हो, त्यो रिप्रेजेन्ट गर्न पनि हामी डिफेन्स अटर्नी चाहिँ कोर्टमा जानुपर्ने हुन्छ। सो त्यसैले डिफेन्स अटर्नीलाई चाहिँ गाली गर्ने यो टेन्डेन्सी चाहिँ जेनरली देखिन्छ, भनिन्छ यस्तो ए मर्डरर, यो मान्छेलाई मार्ने हो, नराम्रो इमेज जाला, तर त्यो भन्दैमा रिप्रेजेन्ट नगर्ने भन्ने आइडियाले चाहिँ झनै ओभरअल तपाईँको लिगल इम्प्युनिटी चाहिँ तपाईँको चाहिँ लिएर आउँछ कि नेपालमा। किन भन्दाखेरि भनौँ न भोलि डिफेन्स लयरै भएनन्, प्रोसिक्युटिङ मात्रै लयर भयो भने कसरी रिप्रेजेन्ट गर्ने? सरकारले त जसलाई चाहियो त्यसलाई जेलमा हालिदिने भयो नि त त्यसपछि, होइन र?
त्यही त।
त्यसरी बुझ्नु पऱ्यो कि सरकारले जसलाई मलाई त्यसलाई जेलमा हालिदिन पाउने हुने बित्तिकै त होइन, डिफेन्स लयर नहुने बित्तिकै त्यही हुने भयो। सो त्यसको लागि भए पनि डिफेन्स लयर चाहिन्छ कि। त्यसको सर्टेन तपाईँको ड्रब्याक्स होला है, हो यसले नराम्रो मान्छेलाई रिप्रेजेन्ट गर्यो भन्ने एक दुई ठाउँमा होला, तर त्यो भन्दैमा सबै डिफेन्स अटर्नीलाई एउटै बास्केटमा राखेर ऊ गर्न मिल्दैन कि त्यो हिसाबमा।
फर्दर यो लयरको इमेजलाई तिमीले आफूले कसरी हेर्छौ? I mean कति कुरा चाहिँ बेटर पनि भइरहेछ भन्छु, किनकि I थिङ्क यङ मान्छेहरू अलिक धेरै लमा आउन थालेर र भोलिन्टियरली आउन थाले, नट कि साइन्स कमर्स पढ्न नसकेर होइन कि अब चाहिँ लयरै बन्छु भनेर आएको त्यो मोटिभेटेड बन्चहरूले गर्दाखेरि पनि अलिकति इमेज चाहिँ चेन्ज डेफिनेटली भएको छ अर्बन साइडमा।
हो होइन, हो, स्पेसली अर्बन साइडमा चाहिँ एकदम चेन्ज भएको छ। र यसमा म के भन्छु भन्दाखेरि यसमा चाहिँ लिगल सिस्टम एज अ होलको प्रब्लमले गर्दाखेरि नि लयरको इमेज चाहिँ अलिकति घटेको छ कि। वान अफ the reasons चाहिँ के छ भन्दाखेरि तपाईँले एउटा केस हाल्नुहुन्छ, त्यो केस हाल्यो, त्यो केस हालेको तपाईँको 1 महिना 1.5 महिनामा पहिलोचोटि हियरिङ आउँछ। अनि त्यसपछि के हुन्छ भन्दा हियरिङ आएको हुन्छ, नम्बर 12 नम्बरमा मुद्दा आउँछ, पालो आएन। अनि फेरि तपाईँको 10 12 15 दिनपछि फेरि मुद्दाको पालो आउँछ, त्यो दिन नम्बर 7मा हुन्छ, त्यो दिन जज बिदामा बस्दै हुन्छ, पालो आएन। बल्ल तल्ल 2 नम्बरमा मुद्दा आएको हुन्छ, त्यो दिन उतातिरको वकिलले मुद्दा सारिदिन्छ, पालो आएन। सो एकचोटि मुद्दा गएपछि तपाईँको एउटा सानो मुद्दालाई तपाईँको फैसला लिएर आउनलाई नै तपाईँलाई चाहिँ 1 वर्ष 1.5 वर्ष लाग्छ भने मान्छेले चाहिँ ह्या यो वकिलको झन्झटमा म पर्दिनँ नै भन्ने त्यही नै हुन्छ नि त तपाईँको, होइन? अनि त्यसका साथसाथ तपाईँको के अर्को प्रब्लम आउँछ भन्दाखेरि कतिवटा केसमा त जजले सकेसम्म कतिवटा केस देखिन्छ कि जजले सकेसम्म म यसमा रिस्क लिन्न, म जजमेन्टै गर्दिनँ भनेर आदेश दियाँदै एउटा आदेश निकालिदिने, अर्को आदेश निकालिदिने, मुद्दा सारे सारै गरिदिने, त्यस्तो पनि सिचुएसन देखिएको छ कि। त्यसले गर्दाखेरि पनि हामीले हुन्छ नि हाम्रो गल्ती होइन, तर के गर्छ लास्टमा गएर या तेरि यो झन्झटै हो यार, यो अदालत पुग्नु पनि यो वकिलकै झन्झट, वकिल नै हो, हामीले हो हेर्नुपर्ने।
मान्छेले फेस गर्ने त फेरि वकिल नै हो होइन?
अनि त्यहाँ अर्को प्रब्लम आउँछ। र तेस्रो प्रब्लम चाहिँ वकिल आफ्नैको छ कि कतिवटा ठाउँमा के गर्छ भन्दाखेरि वकिलले आफैले पैसा धेरै कमाउन सक्छु भनेर चाहिँ तपाईँको टाइम टाइममा चाहिँ तपाईँको के गरेर राखिदिने भन्दा मुद्दा लम्बाएर राखिदिने। म पर्सनली है, अब यो चाहिँ मैले प्रमोट भन्न पाइँदैन है फेरि यहाँ, म पर्सनली के भन्छु भन्दाखेरि आदेशको लागि म कहिले पनि चार्ज लिनु हुँदैन भन्छु कि, अनलेस ठुलो आदेश हो तपाईँको त्यो भने यस it's fine. तर तपाईँको एउटा फाइल झिकाउन गइरहेको हुन्छ, अनि त्यो फाइल झिकाउने आदेश निकालेर ल्याएको पनि कतिजना नचिने मान्छेलाई चाहिँ तपाईँको के गरिदिन्छ भन्दाखेरि उनीहरूले चार्ज गराइदिन्छ, कतिजना हाम्रै फिल्डमा लागेको मान्छेहरूले। अनि त्यो भन्ने बित्तिकै के हुन्छ तपाईँको एउटा सानो 15,000 20,000 25,000मा सिद्धिने मुद्दा चाहिँ एउटा क्लाइन्टलाई तपाईँको 1.5 लाख 2 लाख 3 लाख 4 लाख पर्छ लयरको फी मात्रै। ऊ आउने जाने, बाहिरबाट आउनु पऱ्यो भने त आउने जाने, यहाँ होटेल बसेको खर्च, यो त्यो हेऱ्यो भने त रिस उठ्दैन होला, मलाई पनि रिस उठ्थ्यो होला कि होइन।
अति अति हो।
अनि मैले देखाएको छु कि तपाईँको के गर्ने भन्दाखेरि एउटा लयर र अर्को लयरको बिचमा चाहिँ वकिलहरूको बिचमा चाहिँ कहिलेकाहीँ के गरिदिने मिलाउने कुरा, आज म यस्तो आदेश निकाल्छु, तपाईँ पछि यसो आदेश निकाल्नुहोस्, हामी लिउँला पैसा भनेर तपाईँको लम्बाको लम्बै लम्बाको लम्बै गरिदिने मुद्दा।
त्यस्तो खालको सिचुएसनले गर्दाखेरि पनि लयरको इमेज चाहिँ अलिकति बिग्रिएको हो जस्तो लाग्छ मलाई चाहिँ।
या म्यान, त्यसमा त I think further काम गर्नै पर्छ जस्तो लाग्छ कि। अब अलिकति मैले नबुझिराखेको हाम्रो बार काउन्सिल इटसेल्फ र बार एसोसिएसनहरूले
हो हो हरू
काम नै के गर्छ जस्तो लाग्छ कि, जब कि यस्तो यस्तो इस्युजहरूमा उहाँहरूले स्ट्यान्ड्स लिने, अलि स्ट्रिक्ट भइदिने, मोनिटरिङ अलिक खतरा गर्ने, होइन?
हाम्रो हो, हाम्रो बारले त जेनरली विज्ञप्ति निकाल्ने जेनरली देख्नुभयो भने तपाईँको पोलिटिकल इस्युमा चाहिँ विज्ञप्ति निस्किन्छ, अरूमा चाहिँ मैले खासै तपाईँको चाहिँ विज्ञप्ति निस्केको देख्दिनँ कि त्यो हिसाबमा।
क्या छैन, अघि नै हामीले कुरा गर्ने त टेक्नोलोजीको पनि त्यही नै कुरा हुन्थ्यो कि खास बारहरूले ओनरसिप लिइदिने हो भने त होइन, त्यो त अटोमेटिकली सबैले युज गर्न थाल्थ्यो, गभर्मेन्टल बडीलाई पनि त फोर्स गर्थ्यो नि त होइन, अडप्ट गर्नुपर्छ भनेर।
हो हो हजुर, एक्ज्याक्टली हो, गर्नु पर्थ्यो। अब म त्यही अघिकै केसमा चाहिँ म इक्जाम्पल दिन्छु कि अब हुन त मेरो क्लाइन्टलाई अहिले फरक परेको छैन, तर कतिवटा क्लाइन्टलाई फरक पर्थ्यो होला नि। मैले कस्तो केस भन्दाखेरि मैले 72 सालमा जिन्दगीको पहिलोचोटि 72मा मैले त्योभन्दा अगाडि अरू केस लगाएर पहिलोचोटि फौजदारी मुद्दा लिएको थिएँ कि मैले लाइफमा। वाउ, 72मा चाहिँ होइन, 7 वर्ष अगाडि लिएको मुद्दा मेरो अहिलेसम्म त्यो कोर्टको पालै आएको छैन मुद्दाको, 7 इयर्स भयो कि। अनि it's not my fault, म त एभ्री सिङ्गल टाइम त्यसको हियरिङ आउँदाखेरि म प्रिपेयर्ड भएर गएको छु, मल्टिपल टाइम म कोर्ट पनि पुगेको छु कि पालै आउँदैन।
7 वर्षमा
7 वर्ष भइसक्यो मेरो पालो आएको छैन मुद्दाको। अनि त्यो जो मान्छे छ जस्टिस खोज्न आएको, त्यो मान्छेले जस्टिस पाउँछु भनेर चाहिँ वकिललाई गाली नगरेर कसलाई गाली गर्छ त नि? मलाई चाहिँ त्यो प्रब्लम लाग्छ कि
वाह, यसरी लम्ब्या बेलामा मानौ ल त्यो मुद्दा 10 वर्ष पुग्यो भने के हुन्छ यार, क्षतिपूर्ति पाइन्छ त्यो समयको?
त्यो छैन। तपाईँको पुरानो मुद्दा अब सिस्टम छ, पुरानो मुद्दा भनेर सकेसम्म तपाईँको जब उसमा हालिन्छ नि, म्याद दिइन्छ नि, तपाईँ पेसी याद अगाडि राखिदिने माथि राखिदिने भनेर भनिएको छ।
अग्राधिकार।
तर पुरानै मुद्दा 14,000वटा भएपछि बुझ्नुभयो होइन, 14,000वटा त पुरानै मुद्दा छन् पेन्डिङ, पालो कसरी आउँछ भयो कि। अब त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि मैले भने टेक्नोलोजी फ्रेन्डली सर्टेन बेन्चहरू तपाईँको के गरिदिनु पऱ्यो भन्दाखेरि इन्टरनेटबाट पनि त गर्न सकिन्छ नि यार। कतिवटा केसमा त तपाईँको त फिजिकल एभिडेन्स चाहिँदैन त, सानोतिनो कुरा अदालतमा स्पेसली सुप्रिम कोर्टमा हुने डिसिजन्सहरू हुन्छ नि कतिवटा होइन, त्यहाँ त हामीले एभिडेन्स पेस गर्नु पर्दैन नि, त्यसमा पहिल्यै सबै डकुमेन्टेसन त पेस भइसकेको हुन्छ नि। त्यसमा किन एउटा अल्टरनेटिभ बेन्च चाहिँ अनलाइन बेन्चहरू क्रिएट गरेर होइन निर्क्योल गर्न नसकिने? सकिन्थ्यो होला नि त, जजेसहरूको नम्बर अलिकति बढाउन सकिन्थ्यो होला नि त। तर त्यसमा हाम्रो उनै छैन कि, पार्टै छैन कि। हामी चाहिँ त्यही स्ट्रिन्जेन्ट पुरानो ओल्ड रुल्समै हुन्छ नि, यो त कानुन छ, यो कानुनलाई कसरी तोड्न सक्ने भन्ने हिसाबमै हामी चाहिँ अड्केर बसिरहेका छौँ कि।
अनि टेक्निकली सङ्घीयताको हिसाबले जाने हो भने पनि त एभ्री सिङ्गल म्युनिसिपालिटीमा अथवा हाम्रो नगरपालिका वा गाउँपालिकामा पनि त कोर्ट हुनुपर्ने होइन र?
हजुर, कोर्ट भन्दा पनि न्यायिक समिति भनेर भन्छ उनीहरूले।
त्यो न्यायिक समिति त छ, न्यायिक समिति छ। मैले चाहिँ यदि देश सङ्घीयतामा छ भने हाम्रो जुडिसियरी चाहिँ किन सङ्घीयतामा छैन भन्न खोजेँ कि,
हजुर हजुर, जुडिसियरी त तपाईँको एक तरिकाले सेन्ट्रलाइजै छ नेपालमा चाहिँ हो, बिदाको कुरा बाहेक।
होइन त?
बिदामा चाहिँ सङ्घीय बिदा मात्रै हुन्छ होइन, त्यो कुरा बाहेक अरू सबै हाम्रो चाहिँ पहिलाकै सिस्टम हो। अहिले हेर्नुहोस् न, नयाँ कोर्ट कहीँ इस्टाब्लिस भएको छैन नि।
छैन,
पहिलाको तपाईँको पुनरावेदनलाई तपाईँको उच्च अदालत भनौँ न, हेटौँडाको पुनरावेदन थियो तपाईँको, अब उच्च अदालत पाटनको हेटौँडा को तपाईँको इजलास भन्थ्यो।
जिल्ला नै नन कन्स्टिट्युसनल बडी हो भनेर बेलामा डिबेट गर्नु कहाँ जाने भने कि
त्यस हो पाएन होइन।
जिल्ला अदालतलाई विपक्षी बनाउनु त भएन होइन।
सो त्यो हिसाबमा चाहिँ अब के गर्ने भन्ने छैन। अब तपाईँको एउटा राम्रो चाहिँ मलाई के लाग्छ भन्दा तपाईँको अघि न्यायिक समितिकै कुरा आयो, कतिवटा केस अहिले थ्याङ्कफुल्ली चाहिँ के भएको छ तपाईँको न्यायिक समितिबाट स्पेसली जग्गाका तपाईँको लोकल लेभलमा झगडाका कुराहरू चाहिँ तपाईँको त्यही न्यायिक समितिकै आधारमा चाहिँ राम्रो हो।
त्यसरी ह्यान्डल गरे राम्रो हो नि फेरि होइन।
त्यो त म चाहिँ प्रप्स दिन्छु त्यसलाई चाहिँ, ओके भन्छु, गुड हो, राम्रो हो भन्छु होइन। तर हाम्रो जब हायर कोर्टतिर आउँछौँ झनै तपाईँको चाहिँ slow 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 हुँदै आउँछ। तर मलाई इन्ट्रेस्टिङ चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो काठमाडौँ, स्पेसली काठमाडौँको कुरा गऱ्यो भने तपाईँको काठमाडौँ जिल्ला अदालत सर्वोच्चमा यति धेरै मुद्दा तपाईँको थन्किएर बसेको छ कुरै नगरौँ। तर उच्च अदालत चाहिँ इन्ट्रेस्टिङली चाहिँ तपाईँको उच्च अदालतमा चाहिँ तपाईँको धेरै केसहरू चाहिँ सजिलै तपाईँको चाहिँ टाइममै सिद्धिरहेको देख्छु कि मैले, एटलिस्ट हुन्छ नि अरूको कम्पेरिजनमा चाहिँ मैले उच्च अदालतमा चाहिँ तपाईँको 4-5 दिन होइन, तपाईँको धेरै भयो भने 3-4 हप्ताभित्र चाहिँ हामीले जेनरली मुद्दा चाहेको घन्टामा
ए नाइस। के छ यता उच्च अदालतमा जजेसहरू पनि धेरै हुनुहुन्छ क्या?
जजेस इनफ ऊ छ र उहाँहरूले सकेसम्म केस चाहिँ त्यो दिन सिद्ध्याउने हिसाबमा चाहिँ उहाँहरूको चाहिँ आइडियै त्यसरी जानुहुन्छ कि, त्यो हिसाबमा चाहिँ उहाँहरूको आइरहेको हुन्छ।
ए नाइस।
र डेट दिने पनि तपाईँले हुन्छ, म यो दिनभन्दा बढी ढिलो दिन सक्दिनँ, यो केस चाहिँ 7 दिनपछि तपाईँको चाहिँ पेशी चढ्छ है भनेर भन्ने स्थितिमा चाहिँ पेशी चढ्छ क्या। अनि त्यो कारणले गर्दाखेरि नै अलिकति चाँडै हुन्छ उच्चमा चाहिँ।
ओके, एकछिनलाई अब यो कालो कोट उतारेर अर्को कोट लगाइदिन्छु है त राष्ट्रलाई।
हस्,
प्रिन्सिपल
ओके, हस्,
होइन त, नेसनल ल कलेजको
हजुर हो।
यार, सानोमा त प्रिन्सिपल भने त बद्री छुट्थ्यो यार होइन, जहिले दुःख दिने। अनि त्यसपछि स्कुलमा होइन सबभन्दा मन नपर्ने प्रिन्सिपल हुन्थ्यो होइन त। त्यो लाग्दैन स्टुडेन्ट्सहरूले मलाई मन पराउँदैन होला भन्ने?
मलाई चाहिँ मन पराउँछन्।
त्यो हाम्रो प्रिन्सिपललाई त्यस्तो लाग्थ्यो होला कि, हाम्रो प्रिन्सिपलहरूलाई पनि त्यस्तो लाग्थ्यो होला।
होइन, मलाई त आएर उनीहरूले पर्सनली भन्छन्।
ए ओके,
होइन, म किन भन्दाखेरि
होइन त्यो तिम्रो इन्टेन्सनल एफोर्ट होला नि त फेरि, म यस्तो प्रिन्सिपल बन्छु भन्ने त होइन।
मेरो चाहिँ एफर्ट के हो भन्दाखेरि एडमिनिस्ट्रेसनको साइडबाट नि सबै कुरा मैले हेरिदिनु पऱ्यो, त्यो आफ्नो ठाउँमा भइहाल्यो। तर साइड बाई साइड मैले के पनि गर्नु पऱ्यो भन्दाखेरि विद्यार्थीका कुराहरू पनि सुनिदिनु पऱ्यो, उनीहरूले खोजेका कुराहरू पनि मैले चाहिँ सकेसम्म जति सक्छु, बोर्डले जतिसम्म दिन्छ त्यतिसम्म मैले पुरा गरिदिनु पऱ्यो भन्ने चाहिँ मेरो आइडिया छ होइन। त्यो कारणले धेरै स्ट्रिक्ट भयो भने चाहिँ विद्यार्थीले मन नपराउने हो होइन। जेनरली उनीहरूको कुरा सुनिदियो भने चाहिँ मन नपराउने ठाउँ होला या रिसाउने ठाउँ होला, तर जेनरली चाहिँ मेजोरिटीले मन पराउने नै सिचुएसन चाहिँ छ जस्तो मलाई लाग्छ है। अब मलाई थाहा छैन, भित्रभित्र सरापिरहेको हुनसक्छ मलाई चाहिँ होला।
आज गएर सर्वे गर्ला। के अरे बाई the way, यो च्यालेन्ज कस्तो छ यार तिम्रो? लयर पनि छौ, पढाउँछौ पनि, अनि फेरि प्रिन्सिपल छौ, त्यो होल डिफ्रेन्ट म्यानेजरियल काम भयो, फेरि भिडियो सिडियो नि बनाउँछौ टाइम टाइममा होइन।
हजुर हजुर हजुर
यो टाइम म्यानेजमेन्ट त आजकल युथले टाइम म्यानेजमेन्ट गर्न जानेको छ भन्छु मैले त होइन, तर तिम्रो आफ्नो च्यालेन्ज चाहिँ कस्तो हुन्छ यसलाई ब्यालेन्समा राख्नलाई?
हजुर। ब्यालेन्समा राख्नलाई मैले सर्टेन कुरा चाहिँ कस्तो हुँदैन, गिभअप गर्नु पर्दो रहेछ। किनभने यो सबै दिनको काम भयो क्या। यो भिडियोमा म कहाँ प्रब्लम थिएन, त्यो रातको काम भयो, I don't have a problem with it. तपाईँको दिनको काम चाहिँ कहाँ च्यालेन्जेस आउँदो रहेछ भन्दाखेरि पहिला पहिला I use to, जब म सबै कुरा म्यानेज गर्नु पर्थेन, लिमिटेड नम्बर अफ स्टुडेन्ट्सलाई ह्यान्डल गर्नु पर्थ्यो, लिमिटेड इस्युजहरू मैले हेर्नुपर्ने हुन्थ्यो र लिमिटेड एडमिनिस्ट्रेसनको कुरा नि लिमिटेड हेर्नुपर्ने हुन्थ्यो। सो क्लास जान मिल्ने र केसेसहरू पनि भएको दिन चाहिँ कहिलेकाहीँ मात्रै क्लास छुट्ने स्थिति हुन्थ्यो। अनि के भयो भन्दाखेरि recently for last 2 years मेरो नम्बर अफ केसेस पनि बिस्तारै बढ्दै गयो र मैले साइड बाई साइड क्लासेसहरू पनि लिन्थेँ। अनि क्लास लिँदाखेरि क्लासमा बस्ने कि केसमा जाने, अनि सबभन्दा रिस उठ्दो चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको केसको लागि गयो, पालो आउला क नम्बर 1 नम्बरमै छ भनेर पालोमा आयो, क्लास छोडेर गयो, तपाईँको त्यहाँ आउँदाखेरि लन्चपछि मात्रै पालो आएको छ कि कहिलेकाहीँ त होइन, थुक्क क्लास पनि त भ्याउँथ्यो नि भन्ने खालको सिचुएसन हुन्थ्यो। त्यो कारणले गर्दाखेरि अहिले मैले के गरेको छु भन्दाखेरि मैले दिउँसो लिने क्लासै छोड्नु परेको छ। सो डे टाइम क्लासेस चाहिँ मैले लिन सक्ने स्थिति नै छैन, किनभने कलेजको एडमिनिस्ट्रेसन पनि सम्हाल्नु पर्ने यताबाट र उता साइडमा चाहिँ मुद्दा कुन चाहिँ बेला हुन्छ भन्ने बित्तिकै आधा क्लास नहुने बित्तिकै त सराप्ने काम त हुन थाल्छ विद्यार्थीले, प्रिन्सिपल चाहिँ आफै क्लास आफै आउँदैन भनेर त सराप्ने काम हुन्छ।
आउँदैन।
सो त्यो हिसाबमा चाहिँ मैले पहिला जुरिस्प्रुडेन्स पढाउँथेँ, जुरिस्प्रुडेन्स मैले पढाउन छोडिदिएँ। अहिले चाहिँ अप्सनल क्लासेसहरू मात्रै लिन्छु, साइबर र टर्ट्स चाहिँ छोड्न सक्दिनँ भनेर चाहिँ मैले चाहिँ त्यो चाहिँ लिइरहेकै छु।
ओके।
तर कम्पलसरी जुन चाहिँ मलाई 3 आवर्सको क्लास हुन्छ दिनको, त्यो क्लास चाहिँ मैले दिउँसो लिन छोडिदिएँ। बरु म बिहान अर्ली मर्निङ आएर बरु जुन क्लास लिनुपर्छ त्यो क्लास लिन्छु भनेर चाहिँ बसेको छु। सो त्यो एउटा प्रब्लम छ। दोस्रो कुरा तपाईँको यसमा म्यानेजरियलै प्रब्लम हुन्छ होइन। विद्यार्थीलाई पहिला म तपाईँले भने जस्तै कस्तो इस्यु हुँदो रहेछ भन्दाखेरि सुरु सुरुमा आउँदाखेरि I used to be the friendly one के, हामीले चाहिँ गुड कप क्या ब्याड कप रूपमा चाहिँ चलिरहेको थियो कि कलेज। मेरो पुष्प म्याम होइसिन्थ्यो, अहिले चाहिँ उहाँ पिएचडी गर्न जानुभएको छ, उहाँले चाहिँ ब्याड कप सबैलाई गाली गर्ने काम उहाँले गर्नुहुन्थ्यो, गाली जति बिचरो उहाँले खानुहुन्थ्यो विद्यार्थीको होइन। म त के हो उनीहरूलाई त्यसरी म्यानेज गर्ने काम मात्रै गर्थेँ, ज्ञानी भएर ल हुन्छ ल तिमीहरू कुरा सुनिदिउँला नि भनेर त्यसरी म्यानेज गर्न सकिन्थ्यो। अहिले आएर चाहिँ के भयो, म पहिला धेरै गुड कप भएँ नि त, अहिले आएर सडनली ब्याड कप पनि हुन नसकिने स्थिति रहेछ कि मलाई चाहिँ पर्सनली मेरो च्यालेन्ज के। अनि अहिले विद्यार्थीहरू डाइरेक्टली मलाई आउँछन् कि पहिला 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 फोन गर्दाखेरि त अँ यस्तो छ म गरिदिन्छु भनेर भन्थेँ, तर अहिले प्रिन्सिपल भएपछि यसै पनि मलाई 50-100 वटा कल एक्स्ट्रा आउँछ। त्यसका साथसाथ विद्यार्थीले बिहान बेलुका कल गर्दाखेरि दिमाग कहिलेकाहीँ तात्दो रहेछ कि, हुन्छ नि आज कलेज लाग्छ कि लाग्दैन, मलाई नसोध न यार, कलेजमा फोन गरेर सोध, त्यस्तो चाहिँ हुँदो रहेछ। तर त्यसलाई पनि मैले सकेसम्म म्यानेज चाहिँ गर्न खोजिरहेकै छु होइन। तर त्यो चाहिँ अझै पनि मैले मेरो म्यानेजरियल स्किल चाहिँ अझै पनि सुधार गर्दै जानुपर्ने छ भन्ने चाहिँ मैले देखिरहेको चाहिँ छु, जति अगाडि बढिरहेको छ त्यो चाहिँ मेरो मेजर प्रब्लम चाहिँ त्यहाँ छ मेरो चाहिँ इस्यु।
यो ल पढ्न आउने आजकल ग्रोथ देखेर पनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ है नन भन्दा।
हजुर
अनि राम्रो राम्रो ल कलेजेसहरू पनि भयो, तिम्रो आफ्नो कलेज छ, केयुको आफ्नो छ, हाम्रो पुरानो नेपाल ल क्याम्पस छ, केएसएलले त्यस्तै राम्रो गरिरहेछ, र चक्रवर्ती छ,
हजुर हजुर
फ्यु अरू पनि छन्, तर मेजर त मोटामोटी काठमाडौँमा यति भयो, बाहिर भयो होइन।
काठमाडौँमा यति भयो, अरू बाहिर भयो, काठमाडौँ बाहिर भयो। हजुर
सबैको अट्र्याक्सन काठमाडौँ छ फेरि ल पढ्नलाई नै होइन।
हजुर
एकछिन फ्री फ्लोर दिन्छु म होइन राष्ट्रलाई।
हजुर
नेसनल ल क्याम्पसमा किन पढ्न आउने है, अनि किन पढ्न आउँछन् विद्यार्थीहरू ओभरअल नै के?
हजुर। Okay, so first of all त के भन्न चाहन्छु भन्दाखेरि त्रिभुवन युनिभर्सिटी खै नेपालमा फर सम रिजन त्रिभुवन युनिभर्सिटीको भ्याल्यु एकदम हाई छ। भित्रको म्यानेजमेन्ट जस्तो भए पनि उतातिरको होइन, तपाईँको आफ्नो उनीहरूको इन्टरनल म्यानेजमेन्टमा जति प्रब्लम देखिए तापनि अन्तिममा गएर टियुको भनेपछि तपाईँको चाहिँ त्यो अट्र्याक्सन अटोमेटिकल्ली छ। अरू युनिभर्सिटी चुज गर्ने कि तपाईँको टियुको चुज गर्ने भन्दाखेरि टियुको चुज गर्ने भन्ने आफ्नो ठाउँमा छ। दोस्रो, हाम्रो कलेजमा किन आउँछन् भन्दाखेरि फर्स्ट अफ अल त हामीले सकेसम्म पोलिटिक्सलाई चाहिँ हाम्रो कलेजबाट चाहिँ बाहिर राख्न खोजेका छौँ सकेसम्म। Let's not होइन ब्रिङ विद्यार्थी पोलिटिक्स इन्टु इनसाइड कलेज, जसले चाहिँ पोलिटिकल पार्टीको अरू होइन, पोलिटिकल पार्टी पोलिटिक्स चाहिँ नआओस्, किन त्यो आयो भने विद्यार्थी विद्यार्थीबिच विभाजन आउन सक्ने हामीले देखाएको छौँ।
पोलिटिकल पार्टी पोलिटिक्स
हामीले धेरै ठाउँमा त्यहाँ छिरेपछि के हुन्छ भनेर देखेको छौँ। त्यो सकेसम्म नआओस् भन्ने हाम्रो दोस्रो यो। र तेस्रो चाहिँ हाम्रो के छ भन्दाखेरि अहिले चाहिँ क्वालिटी एजुकेसनलाई प्रमोट गर्ने, प्रवर्धन गर्ने, दुइटैको मिक्सचर गर्ने भन्ने हिसाबमा ओल्डको एक्सपिरियन्स र युथको तपाईँको नयाँ डाइनामिक आइडियाजलाई दुइटैलाई इन्कर्पोरेट गरेर चाहिँ टिचर्सहरू पनि त्यही रूपमा चाहिँ सब्जेक्ट अनुसार जहिले पनि पुरानै हुनुपर्छ भन्ने छैन, कहिलेकाहीँ नयाँ खालका सब्जेक्ट्सहरूमा नयाँ विद्यार्थी आएर पनि नयाँ इन्फर्मेसन दिन सक्छन् भन्ने खालको हिसाबमा चाहिँ हामीले त्यसलाई चाहिँ इन्कर्पोरेट गरेर अगाडि बढिरहेका छौँ। र त्यसका साथसाथ चाहिँ हामीले अब चाहिँ एकदमै हाइली चाहिँ इसिएलाई, एक्स्ट्रा करिकुलर एक्टिभिटीलाई चाहिँ तपाईँले चाहिँ हामीले एन्फोर्स गराउन खोजिरहेका छौँ। विद्यार्थीलाई जतिवटा मुडमा हुन्छ त्यसमा पार्टिसिपेट गर्न दिने, त्यसका साथसाथ तपाईँको चाहिँ सकेसम्म फरेन बाहिरबाट मान्छेहरू बोलाएर तपाईँलाई चाहिँ मल्टिपल कार्यक्रमहरू गराइराख्ने होइन। त्यही हो नेपालमा मेजर कुरा त्यही नै हो कि। किन भन्दाखेरि हाम्रो एजुकेसन सिस्टमै कस्तो खालको छ भन्दाखेरि विद्यार्थीलाई धेरै अरू एक्स्ट्रा कुरा गराउन तपाईँको टाइमै नदिने खालको एजुकेसन सिस्टम छ कि। So for example when I studied, मैले जहाँ म इन्डियामा पढेर आएँ त्यहाँ पढ्दाखेरि मेरो क्लास हुन्थ्यो तपाईँको 8:50देखि 1:30सम्म, 8:50 to 1:30 थियो। So after 1:30 I was free for the whole day, I could do anything I want. मेरो जे कार्यक्रम छ, जे छ जसो छ सबै कुरा मैले म्यानेज गर्न सक्थेँ, कुनै इस्यु नै थिएन त्यसमा। अब हाम्रोमा सिस्टम के छ भन्दाखेरि पढाइ यस्तो तरिकाले हुन्छ कि तपाईँको क्लास चाहिँ बिहान 9 बजे सुरु गर्नुपर्छ र दिउँसो तपाईँको 3-4 बजेसम्म चाहिँ क्लास नपढाइकन तपाईँको क्रेडिट our पुग्दैन। अनि हाम्रो सेमेस्टर सिस्टम छ भनिन्छ, सेमेस्टर सिस्टम त टेक्निकली तपाईँको 5 महिना पढाइ भएर तपाईँको एक महिना जाँच गराएर नयाँ सेमेस्टर सुरु गर्न सकिन्थ्यो होला। तर हाम्रो सेमेस्टर सिस्टम कस्तो छ भन्दाखेरि तपाईँको 3 महिना पढाइ हुन्छ, बाँकी 3 महिना जाँच र रिजल्टकै लागि कुर्नुपर्ने स्थितिमा अगाडि बढिरहेको हुन्छ। सो विद्यार्थीले बेसिकली पढ्ने टाइम चाहिँ तपाईँको 3 देखि 6 महिना हुन्छ होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले जे जे विद्यार्थीलाई दिन चाहन्छु एक्स्ट्रा, नेसनल ल कलेजमा आएर तिमीले यो यो गर्न पाउँछौ है भनेर जुन जुन कुरा दिन चाहन्छु नि त्यो पनि कतिवटा कुरा दिन सकिरहेको छैन कि। फर इक्जाम्पल भनौँ एक्सचेन्ज, हामीले एक्सचेन्जको कुरा गर्छौँ, बाहिरतिर हामीले कतिवटा तपाईँको सेमेस्टर एक्सचेन्जको कुराहरू आउँछन्, हाम्रो त्रिवीमा तपाईँको एक्सचेन्जको सिस्टमै छैन। 80% अटेन्डेन्स भएन भने तिमीले जाँच दिन पाउँदैनौ भन्ने बित्तिकै विद्यार्थी त तपाईँको त 5-7 दिनभन्दा बाहिर बढी त बाहिर जान मिल्ने स्थिति नै भएन होइन त। तपाईँले बाहिर गएर कुनै डिग्री लिएर आउनुभएको छ एक्सचेन्जको लागि हुन्छ नि, तपाईँ त्यहाँ पढेर त्यहाँको डिग्री लिएर आउनु नि यहाँ मान्यता कुनै पनि हालतमा छैन।
छैन।
त्यो भन्ने बित्तिकै विद्यार्थीलाई म एक्सचेन्ज दिन्छु भनेर पाइयो त पाइएन नि होइन। अर्को भयो एक्जामिनेसनको, मैले त फेरि राम्रो पक्ष भन्नुपर्ने, मैले प्रब्लमहरू भनिरहेको छु नेपालको लिगल, किन भन्दाखेरि त्यस्तो छ कि मैले किन भन्दाखेरि राम्रो पक्ष भन्न चाहन्छु भने किन जति हामीलाई लिमिटेसन दिएको छ त्यसमा हामीले राम्रो गर्न खोज्ने हो, तर लिमिटेसनै यसरी यहाँ तपाईँको बाहिर जान नमिल्ने गरिदिएपछि कस्तो त्यो विडम्बनाको कुरा छ भनेर भन्न चाहन्छु यसमा चाहिँ। दोस्रो तपाईँको एक्जामिनेसनको सिस्टमकै कुरा गर्छु कि, र हामीले चाहिँ रुटिनको कुरा गर्छु म चाहिँ। तपाईँको कुनै पनि हालतमा तपाईँको एउटा इयरली रुटिन, प्रपर रुटिन निकाल्नै नसक्ने स्थिति भयो नेपालमा। किन भनेर भन्दाखेरि तपाईँको सिस्टमै के भयो भन्दाखेरि पहिलो इयर तपाईँको ब्याक पेपर लागेको छ भने पनि तपाईँ पाँचौँ वर्षमा पढ्न पाउनुहुन्छ इजिली। अब त्यसलाई चेन्ज गर्न नै सक्दैन, फेरि तपाईँको आन्दोलन सुरु हुन्छ विद्यार्थीको होइन। अब फर्स्ट इयरमा ब्याक लागेको छ, तपाईँको फिफ्थ इयरमा जाँच हुन्छ भनेपछि फिफ्थ इयर र फर्स्ट इयरको जाँच सँगै गराउन सकियो त? सकिएन।
अब 14 दिन एउटाको जाँच लाग्छ भनेपछि फर्स्ट इयरसम्म आइन्जेलसम्म भनौँ न, हरेक ब्याचको कुरा गर्दाखेरि 14 इन्टु 5 90 दिन त 70 दिन त तपाईँको लाग्ने भयो कुनै पनि जाँच गर्नको लागि। बिचमा ग्याप दिनै पऱ्यो, फेरि पढ्न पाएन, फेरि उनीहरूले नै आन्दोलन सुरु गर्छन् फेरि त्यहाँ, होइन? अनि त्यो सिस्टमले एउटा क्यालेन्डर पनि क्रिएट गर्न सकेको छैन कि। सो हामीसँग यस्तो टाइम छैन कि कलेजमा जहाँ चाहिँ हाम्रो कलेजको 625जना विद्यार्थीमा 625जना विद्यार्थी नै मेरो कलेजमा अहिले पढिरहेछन् है भन्ने एउटा पनि टाइम छैन कि। कुनै न कुनै टाइममा दुईवटा ब्याच चाहिँ तपाईँको चाहिँ जाँचको लागि घरमा पढेर बिदामा बसिरहेको हुन्छ। त्यो भन्ने बित्तिकै सबै विद्यार्थीलाई एकैचोटि परिचालन गरेर कुनै कार्यक्रम गरौँ, उनीहरूलाई केही गरौँ भन्ने गर्न मिल्ने स्थिति पनि छैन। कुनै प्री प्लान, कुनै प्रोग्राम चाहिँ म धेरै अगाडि प्लान गर्छु भनेर भन्यो भने पनि आउट अफ नोवेयर रुटिन निस्किदिन्छ जाँचको। प्रब्लम्सहरू के नेपालमा legal system, legal education face गर्ने प्रब्लमहरू त्यो भइहाल्यो। त्यो सँगैसँगै अब जाँचकै कुरा गर्दाखेरि मलाई चाहिँ के गर्न मन लाग्छ, जाँचमा जहिले पनि लयर चाहिँ क्रिटिकल थिङ्किङ हुनुपर्छ र तपाईँको रियल लाइफ प्रब्लम सल्भ गर्न सक्नुपर्ने हुनुपर्छ। मेरो आइडिया त्यो हो लयरको। तर हाम्रो जाँच नै कसरी लिन्छ भन्दाखेरि यो चाहिँ यहाँ हाम्रो मात्रै लको मात्रै जाँचको कुरा होइन, यो चाहिँ ओभरअल जाँचकै कुरा, एक्जामकै कुरा होला। कसरी गरिन्छ एक्जाम भन्दाखेरि तपाईँ examination, what is cyber law, explain 3 types of cyber law that is found all example के, what are the different kinds of rights available under Electronic Transaction Act. हामी त्यसमा अड्किराखेका छौँ कि, जबकि यहाँ हुनुपर्ने के हो, क्रिटिकल थिङ्किङ बनाउन। त्यसले क्रिटिकल थिङ्किङ बढाउँदैन नि त। के बढाउनुपर्छ भन्दाखेरि तिमी डिफेन्स लयरको रूपमा यो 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 केस छ, यसलाई ऊ डिफेन्ड गर भनेर दिनुपर्ने हो नि त। तिमी जज हौ, जजमेन्ट गर, यसले यो आर्ग्युमेन्ट दियो, यसले यो आर्ग्युमेन्ट दियो, जजमेन्ट गर, त्यो दियो हुन्थ्यो नि त। तर हाम्रोमा होइन कि अझ पनि ट्रेडिसनल सेन्समै चलिरहेको छौँ कि त्यो तपाईँको कानुन जुन गएको छ त्यसलाई रटेर आऊ, त्यहाँभित्र लेखेको म सेक्सन सोध्छु, त्यो सेक्सन तिमीले लेख, त्योभन्दा बियोन्ड हामी अगाडि बढ्न सकेका छैनौँ। सो यी प्रब्लमहरूको हुँदाहुँदै पनि होइन, हामीले चाहिँ सकेसम्म चाहिँ त्योभन्दा बियोन्ड गएर स्पेसली इन्टरनल एक्जाममा चाहिँ मैले जुन जुनमा पढाउँछु सकेसम्म क्रिएटिभ क्वेसन दिन्छु। What वाइमै आए पनि क्रिएटिभ क्वेसन चाहिँ क्रिएटिभ क्वेसन खालको अलिकति हुन्छ नि, ल यसको कम्पेरिजन गरेर यसको सिमिल्यारिटी डिसिमिल्यारिटी के के छ र यसमा के चेन्ज लिएर आउनुपर्छ, त्यति मात्रै सोध्यो भने नि एटलिस्ट विद्यार्थी त केही कुरा त क्रिटिकल्ली त थिङ्क गर्नु पऱ्यो नि भनेर त्यसरी चाहिँ मैले अगाडि बढाउन खोजिरहेको छु होइन। अब योभन्दा बियोन्ड चाहिँ अब म अहिले उसमा आएपछि, अहिले प्रिन्सिपल भएपछि I am trying to bring forward other changes as well होइन। तपाईँको अब त्यो बिस्तारै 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 हुँदै जान्छ होला। फेरि मैले यहाँ धेरै कुरा गरेँ नि, यो त मैले पाएको छैन, मेरै विद्यार्थीले यहाँ तल कमेन्ट गर्छन् होइन, त्यसैले झुटो कुरा गरेर काम भएन, जे हो त्यो भन्नु पऱ्यो होइन। सो यति हो कुरा चाहिँ
Okay. By the way यो पेड प्रमोसन होइन है।
होइन।
मैले राष्ट्रलाई भने पनि थिएन यो क्वेसन सोध्छु। Just wanted to put you on pedestal होइन।
हुन्छ
तर एउटा अर्को कुरा होइन, यो एजुकेसन सिस्टमकै कुरा गर्दैछौँ, लिगलमै ग्याप छ नि यार। ग्रेजुएट भएर लयर हुँदासम्म त ठुलो ग्याप छ नि यार, छैन र भने म I work with so many young lawyers,
छ हजुर,
I have seen their capabilities, I have seen their abilities as well, उनीहरूको पोटेन्सियल त देख्छु, तर at the same time court ready हुँदैन most of the time.
हुँदैन।
Court ready मात्रै नहुनु, सरकारी कार्यालय रेडी नै हुँदैन होइन। यो ग्याप किन छ यार? कहाँ के करिकुलमको नै इस्यु हो?
करिकुलम भन्दा नि मलाई त सिस्टमको इस्यु हो जस्तो लाग्छ मोर अफ। किन कोर्ट रेडी हुनको लागि त कोर्ट पनि रेडी हुनु पऱ्यो नि त। मेरो प्रब्लम थियो कि किन भन्दाखेरि म इन्डियामा पढेर आएँ, 14मा मैले बारको जाँच दिएर सिद्ध्याएँ 2014मा। अनि बार एक्जाम दिएर अब मैले त प्रोसिजरल ल पनि पढाएको छु होइन, कानुनका अधिकारका कुरा पनि गरेको छु। अनि पहिलोचोटि जिरह गर्न गएँ मैले तपाईँलाई भनेँ नि होइन, जिरह गर्न गएँ। जिरह गर्दाखेरि त तपाईँको त बेन्चमा हुनुपर्छ भनेको तपाईँको होइन, बेन्चमा हुनुपर्छ, अदालतको हुनुपर्छ। हामीले त यो कोर्टमा क्वेसन देख्छौँ नि, हामीले अस्ति भर्खरै पनि के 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 ठुल्ठुला केसहरू तपाईँको लाइभ स्ट्रिम भयो, तपाईँको यो के अरे एम्बर हर्ड भर्सेस त्यो त्यहाँ क्वेसन सोद्धाखेरि अब्जेक्सन, लिडिङ अब्जेक्सन, रेलेभेन्स, हामीले पनि त्यो एक्सपेक्टेसन गरेर अदालत जान्छौँ
यो त के भन्छ अरे, ठुल्ठुलो बिल्डिङहरू अमेरिका पुगे जस्तो भयो।
होइन। होइन, तर कानुनमा त छ त लिडिङ क्वेसन गर्न पाइँदैन होइन, त्यो त्यस्ता खालको त छ नि त नेपालमा पनि।
पाइन्छ। हो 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 हो, या या
अनि तपाईँले त्यो नपढाएर पनि त भएन नि। मैले भन्नु खोजेको त्यो हो कि तपाईँले स्कुल कलेजमा तिमीले लिडिङ क्वेसन सोध्न पाउँछौ भनेर पढाउनु त भएन नि त, कानुनले त पाउँदैनौ भनेर भनेको छ नि त।
हो।
तर तपाईँ जब अदालत जानुहुन्छ के देख्नुहुन्छ, तपाईँ त एउटा है बेन्च होइन, तपाईँ त एउटा फाँटभित्र छिर्नु भएको छ, त्यहाँ अगाडि जज पनि हुनु हुँदैन, तपाईँलाई त्यो फाँटवालालाई त्यहाँ सरकारी वकिल पनि आउनुभएको हुँदैन, सरकारी वकिल कहाँ बिजी हुनुहुन्छ, चारवटा प्रश्न लेखेर जानुभएको हुन्छ, त्यो प्रश्न फाँटवालाले सोधेको हुन्छ, म त्यहाँ छेउमा बसेको छु, मैले जे सोधे नि भयो, जे गरेँ नि भयो, होइन ओभरअल। अनि मैले भन्छु अनि how can you make people court ready then?
बाहिर इन्टरोगेसन चल्छ, बाहिर इन्टरोगेसन हुन्छ।
हजुर, तपाईँको त कतिवटा मुद्दामा त तपाईँको त बेन्चमै हुँदैन नि, बेन्च बाहिर चाहिँ तपाईँको बयान चाहिँ बेन्चभित्र हुन्छ, कल्प्रिटको बयान जुन छ नि त्यो चाहिँ बेन्चभित्र हुन्छ, तर तपाईँको अरू चाहिँ होइन हाम्रो दर्ता प्रक्रिया होइन क्या, हामी जब हामीले चाहिँ बकपत्र गराउँछौँ नि, जब साक्षीहरू आउँछन् बकपत्रहरू गर्छन्, त्यो बकपत्र तपाईँको सबै तपाईँको धेरै जसो केसमा जसलाई पनि वकिललाई सोध्नुहोस्, धेरै जसो तपाईँको उसमा नभइकन तपाईँको एउटा फाँटभित्र फाँटवालाले गराइरहेको हुन्छ।
या दर्ता प्रक्रियामा। या ओके।
अनि त्यो हुने बित्तिकै तपाईँको के भयो भन्दाखेरि तपाईँले जुन चाहिँ कोर्ट रेडी पार्छु भन्नुहुन्छ नि, त्यो कोर्ट रेडी पार्न मिल्ने स्थिति नै छैन। दोस्रो के छ भन्दाखेरि यो चाहिँ प्रब्लम छ, त्यो चाहिँ मैले अहिले यो नेसनल ल कलेजले सल्भ गर्न खोजेको प्रब्लम त्यो छ, मैले भन्छु है। के भन्दाखेरि नेपालमा मुट कोर्ट भनेर भन्छौँ कि धेरै फर्मलाइज कि तपाईँको मुट कोर्ट होइन, यस अनर यो त्यो चाहिँ तपाईँको रियल लाइफमा छैन त्यो होइन। अनि आर्ग्युमेन्ट गर्ने पद्धति पनि त्यो छैन नेपालमा। सो अनि धेरै चाहिँ तपाईँको इङ्ग्लिस फोकस्ड भयो फेरि नेपालमा, मुट कोर्ट भनेको छ अनि सबै English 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 गरेर गरेको छ, नेपालीमा हुन्छ।
वेयरएज डेली प्र्याक्टिसमा त नेपालीमा हुनु
सो त्यसलाई परिवर्तन गर्नको लागि पनि मैले चाहिँ यसपालि हाम्रो चाहिँ मुट कोर्ट कमिटी जुन गठन भएको छ, यसपालि तिनवटा मुट चाहिँ नेपालीको चाहिँ हुनुपर्छ हाम्रो कलेजमा। हाम्रो कलेजको विद्यार्थीको लागि 3 इन्टरनल मुट चाहिँ नेपालीमा हुनुपर्छ, एउटा फौजदारीको, एउटा देवानीको, अनि अर्को आइदर आइपी अर साइबर भन्छु म चाहिँ, क्राइमै भए पनि आइदर इन्टेलेक्चुअल प्रपर्टी अर साइबरको गरेर चाहिँ तिमीहरू तिनवटा चाहिँ अहिले गराउनै पर्छ मैले भनेको छु कि। त्यसरी चाहिँ मैले चाहिँ अब त्यो टेन्डेन्सी पनि अनि कसरी नगर्ने भन्दाखेरि तपाईँको चाहिँ त्यो मेमोरियल लेख्छन् कि विद्यार्थीहरूले, मेमोरियल लेखेर एकदम फर्मल तरिकाले कोर्टमा बुझाउने। अब कसले त कहिलेकाहीँ झुकेर बहस नोट अदालतले मगायो भने हामीले दिने हो, नत्र कसैले बहस नोट बनाएको त हुँदैन। सो आर्ग्युमेन्ट बेसमा चाहिँ हामीले चाहिँ जेनरली उ गर्ने र ठाउँका ठाउँ इम्प्रोभाइज गर्न सकोस् कि, त्यहीँ लेखेको कुरै हुनुपर्छ भित्र भन्ने होइन कि, ठाउँका ठाउँ उनीहरूले पनि कुरा इम्प्रोभाइज गर्न मिलोस् भनेर चाहिँ त्यसरी चाहिँ मैले चाहिँ एउटा नयाँ कन्सेप्ट मुट कोर्टै भनौँ, रियल नेपाली मुट कोर्ट तरिकाले चाहिँ एउटा क्रिएट गर्न खोजिरहेको छु मैले चाहिँ।
कलेजेसहरूले बाई the way, colleges युनिभर्सिटीले नै भनौँ न, पोस्ट ग्रेजुएसन प्रोग्रामहरू गर्नु मिल्दैन भने यसको बारेमा तयारीको लागि, यसको लागि, किनकि कसैले इनिसिएटिभ नल्याइदिएको छु, किनकि ग्रेजुएसन सकिसकेपछि त काम सक्यो है भने जस्तो होइन, किनकि त्यो खास त्यो बार एक्जाम दिने बेलासम्म त मान्छेसँग इनफ टाइम हुन्छ, एम्पल टाइम हुन्छ, अनि उसले नै स्ट्रगल गरेर हुन्छ ल फर्ममा जागिर गर्ने कि कहाँ गर्ने यताउता गरेर फिगर आउट गरेर हुन्छ नि त।
हो।
तर फर्मल्ली नै कलेजेसहरूले पोस्ट ग्रेजुएसन प्रोग्राम गरे त मैले देखाएको छैन।
अब दुईवटा कुरा यहाँ तपाईँले भन्नु कुरामा दुईवटा कुरा एड गर्न चाहिहालेँ होइन। एउटा कुरा चाहिँ मलाई के एकदम मलाई आफूलाई गर्न मन लागेको कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको आफ्टर ग्रेजुएसन चाहिँ हाम्रो रिक्रुटमेन्ट पोलिसी नै नेपालमा छैन, कुनै कलेजले गराउन सकेको छैन। गराउन पाए हुन्थ्यो भन्ने चाहिँ अहिले हामीले चाहिँ दुई तिनवटा फरक फरक कर्पोरेट हाउसेससँग चाहिँ हामीले कन्ट्र्याक्ट चाहिँ साइन गरेको छौँ इन्टर्नसिप र उसमा पठाउने भनेर सुरु गर्नको लागि।
ओके।
तर प्रब्लम नेपालमा के हुँदो रहेछ भन्दाखेरि यही गराउन पनि अब आफ्नो साथीहरूलाई बोलाएर ल तैँले एकजना लैजाए एभ्री इयर भनेर भन्नसम्म त सकियो, तर ल फर्मको तपाईँको डेभलपमेन्ट हुन्छ नि, जुन चाहिँ तपाईँले इन्डियामा जुन चाहिँ हामीले ल फर्मको डेभलपमेन्ट देखाएको छौँ, नेपालमा हामी अझै पनि प्रिमिटिभमै छौँ कि ल फर्म डेभलपमेन्ट।
Yeah.
उनीहरू उहाँहरूको रिक्रुटमेन्ट अझै पनि चिनेको जानेको, अनि उहाँहरूलाई दोष पनि लाउँदिनँ कि यति धेरै मान्छे छ, केस धेरै छैन, मैले धेरै मान्छे राखेर नि के गर्ने भन्ने खालको स्थितिमा उहाँहरू हुनुहुन्छ होइन। सो एउटा मलाई चाहिँ एउटा रिक्रुटमेन्टको पोलिसी कुनै लिएर आउन सकिन्छ कि मल्टिपल ल फर्महरूसँग कुरा गरेर, वा अब हामी मैले साइन गरेको कम्पनीहरू हुन्छ नि उनीहरूलाई चाहिँ एउटा चाहिँ लिगल अफिसर राख, म चाहिँ समन्वय गर्छु, उनीहरूलाई चाहिँ स्यालेरी दिएर राख, बरु मलाई चाहिँ रिटेनर नदिए पनि भयो, मुद्दा लडिदिउँला भनेर चाहिँ मलाई चाहिँ त्यसरी सुरु गराउन चाहिँ मन छ होइन। त्यो एउटा भयो। दोस्रो तपाईँले भनेको पोस्ट ग्रेजुएटको कुरामा चाहिँ त्यसपछि हामीले क्लास लिन नखोज्ने भन्ने होइन होइन, हामीले पनि क्लास लिउँ भन्ने हुन्छ। तर यसमा चाहिँ के हुन्छ, कतिजना विद्यार्थी हुन्छ नि, हामीले क्लासै लिन खोज्दाखेरि नि 7जना विद्यार्थी आइदिने, 8जना विद्यार्थी आइदिने यो उसको लागि कि तपाईँको क्लासको लागि। अनि त्यो भन्ने बित्तिकै हुन्छ नि तपाईँले जे दिन खोजिरहेको छु त्यो पुरा हुन्छ र भन्ने खालको सिचुएसन पनि आएको छ। पहिला हामीले चाहिँ फर लाइक 2-3 वर्ष हाम्रो पहिलो पहिलो दुईवटा ब्याच तिनवटा ब्याचको लागि चाहिँ हामीले कलेजमा चाहिँ एटलिस्ट लेख्नलाई तपाईँको चाहिँ क्लास चाहिँ हामीले लिएका थियौँ। तर त्यो बेला पनि विद्यार्थीहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा फरक फरक ठाउँमा गएर आफ्नो आफ्नो तरिकाले पढेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसपछि डिस्कन्टिन्यू गरे हो, नत्र भने चाहिँ हामीले चाहिँ ल्याउने चाहिँ प्रयत्न गरेका थियौँ। मेबी you said that हामी अर्कै हामीले ल्याएको तरिका गलत भएर विद्यार्थी नआएका नि हुन सक्छन्। त्यसमा चाहिँ हामीले सोचेर मेबी नयाँ टेक्निक विद्यार्थीसँगै कुरा गरेर कसरी लिएर आयो भने चाहिँ तपाईँहरू आउनुहुन्छ पढ्नुहुन्छ भनेर चाहिँ सोध्न सकिन्छ होला। तर सुरुमा ट्राई गरेर नसकेर फेल खाएपछि चाहिँ हामीले चाहिँ छोडायो खासमा।
ओके, अब जाऊँ न त इकोनोमीको गफ गर्ने हो।
हुन्छ स्योर, इकोनोमीमा अब फेरि हुन्छ
होइन, यसबाट म कहीँ जाँदैछु, लिडिङ क्वेसन हो।
हुन्छ। ओके, अब्जेक्सन your honour भन्न पाइन्छ।
म्यारिवाना लिगलाइजेसन होइन,
ओके, मैले बुझेँ।
हामी त इकोनोमी त धराशायी छ होइन, हामीले हिजो भर्खर अब सिलिकन भ्यालीको ब्याङ्क पनि डुब्या सुन्यौँ होइन।
हजुर सुन्यो।
नेपालसँग त हाई पोटेन्सियल छ, गाँजालाई खास हामीले वैधानिकता दिन सक्यो भने, खेती गर्यो भने भनेर भने गफ धेरै सुनिन्छ।
हजुर।
एकदम बेसिक्सबाट कुरा स्टार्ट गरौँ नि त। हो, इकोनोमिक ग्रोथ हुने चान्सेस त हाई छ नि त होइन। जब पस्मिना र कार्पेट गर्दा त कहाँ थियो हामी पहिला इकोनोमी भनिन्छ एक्सपोर्ट गर्दा, यो त झन् क्यास क्रप, फेरि संसारमा सबैतिर इभल्भ भइरहेको टाइम भइरहेछ, सबैले लिगलाइज गरेर टाइम भइरहेछ। बेसिक्समा जाउँ, पहिला हामीले नेपाललाई अहिले चाहिने डिक्रिमिनलाइजेसन हो कि होइन लिगलाइजेसन हो, पहिला त्यो दुइटाको डिफ्रेन्सबाट जाउँ अनि त्यसपछि फर्दर कुरा गरौँ।
सो सुरुमा त मान्छेहरू कन्फ्युज हुनुहुन्छ होला, what is decriminalisation भनेर, what is legalisation भनेर होइन।
legalisation
सो डिक्रिमिनलाइजेसन भनेको लिगलाइज गर्नु होइन, मान्छेलाई क्रिमिनल अफेन्सको अन्तर्गत चाहिँ मुद्दा चलाएर जेलमा नहाल्नु मात्रै हो, त्यसलाई ओपनली बेचबिखन गर्न पाइन्छ भनेको होइन। दोस्रो चाहिँ के हो भन्दाखेरि तपाईँको लिगलाइजेसन भनेको चाहिँ त्यसलाई चाहिँ ओपनली एक्सेप्ट गरेर त्यसलाई रेगुलेट गर्न खोज्नु भनेकै तपाईँको चाहिँ लिगलाइजेसनको कुरा भयो। अब नेपालको केसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब धेरै मान्छेले, मैले यो कुरा धेरै मान्छेसँग कुरा गरेको छु कि यसको लिगलाइजेसनको बारेमा, मेरै घरमा मेरो बुवासँग पनि डिस्कसन हुन्छ, उहाँ नि सपोर्ट गर्नुहुन्छ, गरे हुन्छ भन्नुहुन्छ। धेरैले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि नेपालमा लिगलाइजेसन गरे त हुन्थ्यो होला, तर के नेपाल रेडी छ भन्ने प्रश्न चाहिँ कतिजनाले सोध्नुहुन्छ कि। अनि त्यो एउटा पर्टिनेन्ट क्वेसन पनि हो। किन भनेर भन्दाखेरि फर्स्ट अफ अल त मलाई के लाग्छ भन्दाखेरि हाम्रो देश कस्तो स्थितिमा छ भन्दाखेरि कि त कम्प्लिट ब्यान गरौँ कि त कम्प्लिट खोलौँ, मिडल अफ the लाइनमा हाम्रो केही पनि छैन होइन।
छैन छैन।
त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा अलिकति त्यसले साँच्चै नै फुल्ली लिगलाइज गऱ्यो भने प्रब्लम लिएर आउला कि भन्ने क्वेसनमा मैले ल्याउँदैन भनेर भन्न नि सक्दिनँ कि मलाई, त्यसैले मैले ओपनली हुन्छ नि ल्या ल्या भनेर पुस गर्न नसकेको कारण त्यो हो। तर खासमा टेक्निकल्ली एउटा सबल गभर्मेन्ट नेपालमा हुने हो भने होइन, सजिलै, धेरै गाह्रो छैन यसलाई लिगलाइज गर्न, सजिलै लिगलाइज गर्न सकिन्थ्यो होला, गर्नुपर्ने हो जस्तो लाग्छ। र मैले चाहिँ के भन्दाखेरि अब यो भन्नेको आधारमा नेपालका सबै मान्छेलाई गजेडी बनाएर सुताउने भइस है भनेर नभन्नु होला, मैले चाहिँ त्यसको अर्कै तरिकाले चाहिँ लिगलाइज गर्न सकिन्थ्यो होला। किन भन्दाखेरि तपाईँले म्यारुवानाकै कुरा गर्दाखेरि अहिले नेपालमा मेजर प्रब्लम के छ, हाम्रो हेम्प यति धेरै टुरिस्ट आउँछ, हेम्प प्रडक्ट्सहरू यति धेरै बेच्ने भनेर हामीले कुरा गरिन्छ, तर कतिवटा ठाउँमा प्रहरीले नै थाहा नै नपाइकन गाँजा भनेर हेम्प प्लान्टहरूलाई चलाएको हामीले देखिएका छौँ। हेम्प के हो र म्यारुवाना के हो भनेर सुरुमा डिफ्रेन्सिएट गर्न सकेको छैन। पहिलो कुरा त रेगुलाइजेसन, एकदमै हामीले चाहिँ जुन चाहिँ लिगलाइजेसन कुरा गर्दाखेरि सुरुमा चाहिँ यसलाई हेर्नुपर्ने कुरा हेम्प र गाँजालाई छुट्याउनु पर्यो पहिलो, त्यो गर्न एकदम जरुरी छ इकोनोमिक्सकै हिसाबमा पनि। यति धेरै हो कि नहुनुहोस् न, यहाँबाट एक्सपोर्ट गर्नु पऱ्यो भने हामीले कति जान्थ्यो होला अझै के, अहिले पनि नगरिरहेका होइन, गरिरहेका छन्, तर अझै कति हुन्थ्यो भन्ने कुरा।
त्यही त।
दोस्रो के छ भन्दाखेरि लिगलाइजेसनकै कुरा वा अब डिक्रिमिनलाइजेसनको कुरामा चाहिँ एक तरिकाले साँच्चै भन्ने हो भने 5 ग्रामभन्दा कम भेट्यो भने त एक डिक्रिमिनलाइजै छ नेपालमा भनेर भन्नुपर्छ
ए हो, ओके
है। अब कसरी छ भन्दाखेरि तपाईँले हाम्रो कानुनै हेर्नुभयो भने पनि 5 ग्राम वा 5 ग्रामभन्दा कम गाँजा कुनै मान्छेमा भेटिएको छ भने प्रहरीले चाहिँ एकचोटिसम्मको लागि चाहिँ तपाईँको के गर्न मिल्छ भन्दाखेरि म भविष्यमा गर्ने छैन भनेर लिखत गरेर चाहिँ तपाईँको चाहिँ मान्छेलाई निकाल्न मिल्ने छ भनेर चाहिँ तपाईँको त्यसरी कुरा गरिएको छ।
ओके
र त्यो सँगैसँगै अर्को इन्ट्रेस्टिङ के छ भन्दाखेरि हामीले पनि कतिजना मान्छेलाई चाहिँ 5 ग्रामभन्दा मुनि छ भने चाहिँ प्रहरीसँग कुरा गरेर बुवा आमा लिएर आएर ल सरी भन्न लगाएर निकालेको सिचुएसन छ। टेक्निकल्ली चाहिँ त्यो छ होइन।
ओके
त्योभन्दा बढी छ भने चाहिँ तपाईँको चाहिँ त्यहाँ जेल सजाय, बेचबिखन, यो त्यो युजको लागि हो कि के को लागि हो भन्ने हिसाबमा चाहिँ तपाईँको चाहिँ फरक कानुन चाहिँ छ होइन। 5देखि 50, 50भन्दा अबोभ भन्ने, ग्रामभन्दा अबोभ भन्ने छ, 5 ग्रामभन्दा मुनि चाहिँ त्यस्तो छ। अब लिगलाइजेसनको कुरामा मैले चाहिँ यहाँ दुईवटा पाटोमा हेर्नुपर्ने हुन्छ भनेर भन्छु कि, किन भन्दा इकोनोमिक्सको पाटोमा मैले तपाईँसँग कुरा गरिहालेँ, एउटा तपाईँको टुरिज्मको वृद्धि त कुरै नगरौँ।
दोस्रो पाटो के छ, मैले चाहिँ टिएचसी र सिबिडी दुइटै छ र अहिले तपाईँले हेर्नुभयो भने सिबिडी नेपालमा चाह्यो भने जति पनि निकाल्न सकिन्छ र तपाईँले बाहिरतिर तपाईँले सिबिडी हेर्नुभयो भने सानो सानो बोतल $50 $100 बेचिरहेका छन् सिबिडी ओइलहरू। अनि यसको धेरै रिसर्चले पनि के देखाइसकेको छ भन्दाखेरि यसको मेडिसिनल प्रपर्टिजहरू क्लियरली छ। पेन रिलिफ गर्नेदेखि लिएर ढाडको तपाईँको क्रोनिक ब्याक पेन भएका मान्छेहरूलाई सजिलो पार्नेदेखि लिएर त्यो हुन्छ, अझै पनि युज हुन्छ।
नेपालमा गाउँ गाउँमा अझै युज हुन्छ नि।
त्यसलाई लिगलाइज गरेर why not make it taxable and why not export it to countries which actually will import it. हामी विदेशी सञ्चित छैन, हामीले मान्छेलाई चाहिँ बाहिर, हामीले लेबरलाई किन एक्सपोर्ट गर्नु पर्यो? त्यही लेबरले यहाँ जग्गामा बाँझो रहेको जग्गामै तपाईँको होइन सर्टेन लिमिटेसन राखेर फलाएर ल अहिले ल टिएचसीमा नजाउँ न, मान्छे लट्ठ परेर सुतेर बस्छन् भनेरमा नजाउँ न, सिबिडीबाटै सुरु गरौँ न फर्स्टमा।
त्यही त।
Why not? CBD oil बनाऊँ, सिबिडीबाट तपाईँको अरू मेडिसिनल जे जे कुरा बन्छ त्यो बनाऊँ होइन, त्यो बनाएर बेच्न सुरु गरौँ न, त्यहाँबाट कति फाइदा हुन्छ हेरौँ न। अनि त्यसपछि मैले फेरि टिएचसीलाई पनि इलिगल बनाउनुपर्छ भने टिएचसीलाई चाहिँ हामीलाई के रेगुलेट गरौँ भन्छु म। अनि रेगुलेट गर्ने कन्डिसनमा मेरो चाहिँ के धारणा के हो भन्दाखेरि मान्छेहरू डराउँछन् कि, सो लको काम त तपाईँको डाइरेक्टली ओपन पनि गर्ने होइन नि त, सोसाइटीको एक्सपेक्टेसनलाई पनि त उनीहरूले त म्यानेज त गरिदिनु, म्याच त गरिदिनु पऱ्यो।
होइन, म्याच गर्नुपर्छ।
सो सबै ठाउँमा ए जहिले खान पाउँछस् भनेर भनिदियो भने त भोलिपल्ट यहाँ कतिजनाले गाली गर्ने हुन्छ, ए संसार बिग्रियो, देश बिग्रियो।
हो,
हाम्रो देश चाहिँ कस्तो देश हो भन्दाखेरि शनिबार र आइतबार बिदा दियो भन्दैमा त देश खत्तम भयो, डुब्यो भनेर भन्ने देश हो हाम्रो होइन। भनेपछि गाँजा नै लिगलाइज गरिदियो भने त बास जसले जाँते खाने भने त सिद्धियो। र त्यसको मेबी मिसयुज हुने चान्सेस पनि हाई हुन्छ। सरकारले एकैचोटि सबै ठाउँमा चाहिँ रेगुलेट गर्न नसक्ने स्थिति हुनसक्छ। सो मैले भन्ने के हो भन्दाखेरि टुरिज्मलाई सेन्ट्रलमा राख्ने हो भने नेपालका दुर्गम एरिया जहाँ टुरिस्टहरू जान पनि सक्छन्, राम्रोसँग भ्यू पनि देख्न सक्छन्, त्यो एरिया जहाँ यसरी म्यारुवाना फल्छ त्यहाँ चाहिँ टुरिस्टको लागि जसरी कसिनोलाई रेगुलेट गर्न खोजिरहेको छ त्यसरी सुरुमा के गरिदिउँ भन्दाखेरि टुरिस्टलाई चाहिँ रेगुलेट गरिदिउँ। पासपोर्ट देखाउँछ होइन, लाइसेन्स लिन्छ, ऊ लिन्छ, उसले 5 ग्राम 10 ग्राम एकचोटिसम्म किन्न पाउँछ। त्यसपछि त्यहाँ गएर त्यो भन्ने बित्तिकै अटोमेटिकली टुरिज्म बढ्छ कि त्यो एरियाको डेभलपमेन्ट पनि हुन्छ। त्यो एरियामा तपाईँ बाटोहरू पनि बिस्तारै बिस्तारै पुग्न थाल्छ, किन बनाउनै पर्छ कि त्यसपछि त्यहाँका मान्छेहरू पनि धनी हुँदै जान्छन्, उहाँहरूले ट्याक्स तिर्छ, त्यो ट्याक्स पछि मनीबाट लास्टमा गएर के हुने हो, त्यहीँ बाटो बन्ने हो, त्यहीँकै ऊ राम्रो बन्ने हो, नेक्स्ट लेभल हुन्छ।
त्यो रेभेन्यू त नेक्स्ट लेभल हुन्छ यार।
तपाईँले अब तपाईँलाई थाहा नै छ होला कोलोराडो, मैले जहिले पनि भन्ने कि तपाईँको अहिले मलाई अहिलेको रिसेन्ट डेटा थाहा छैन, मैले 2018मा 18-19मा चाहिँ मैले history of marijuana in Nepal भनेर भिडियो बनाएको थिएँ क्या ऱ्यान्डम नेपालीमा। अनि त्यो भिडियो बनाउँदाखेरि चाहिँ त्यो बेला चाहिँ तपाईँको कोलोराडोमा that one इयरमा $200 million US उनीहरूले रेभिन्यू उठाएको थियो कि त्यो बेला होइन।
Should be more actually. Yeah.
अहिले बढिसक्यो तपाईँको लास्ट 4 इयर्समा त इन्सेन भइसकेको छ त्यो बेला भने। त्यो चाहिँ किन भन्दाखेरि त्यो वर्ष लिगलाइज गरेको बल्ल स्टार्टिङ फेजमा हो क्या, तपाईँको डिस्पेन्सरी पनि खुल्न सकिसकेको थिएन धेरै त्यहाँ,
हो, त्यतिखेर I think third year थियो, थर्ड इयर थियो।
थर्ड इयर थियो होइन, त्यो इनिसियल फेजमै थियो क्या उनीहरू, मान्छे रेगुलेट गर्ने फेजमै थियो कि।
या
अहिले त तपाईँको कति बढिसक्यो, एउटा स्टेट हो क्या त्यो, एउटा स्टेटमा त्यति आएको छ, त्यो नि त्यहीँकै मान्छेले खाएर।
क्यालिफोर्नियाको सोच न, क्यालिफोर्निया वर्ल्डको 8th largest economy भन्छ, उनीहरूले लिगलाइज गर्यो।
क्यालिफोर्नियाको त कति होला हो,
उनीहरूको नम्बर जहिले हेऱ्यो भने त डरलाग्दो छ भने।
कति छ होला तपाईँलाई थाहा छ अराउन्ड हाराहारीमा?
मैले ठ्याक्कै त्यो रिसेन्ट डाटा हेरेको छैन, तर हाम्रो बजेट जति होला कि उस्तै पऱ्यो।
हजुर होला होइन। अनि मैले त्यही भनेको त्यो कुरा त्यहीँ क्यालिफोर्नियामा खाने मान्छेले खान्छ, तर नेपालको त तपाईँको त नाम त नेपाली ऊ भनेपछि तपाईँले पर्पल हेज भनेर मान्छेले कुरा गरिदिन्छ, एक्जाम्पल राइट, पर्पल हेज भनेर गीत गायो, किन हेन्ड्रिक्सले चाहिँ गीत चाहिँ नेपालमा आएर चाहिँ त्यो खाएपछि बनाएको भनेर भनिदिन्छ।
या हो हो हो।
अब हो कि होइन मलाई थाहा छैन, मान्छेहरूले भन्छन्, तर त्यसलाई नै यही गलतै स्टोरी होस् र ट्रु स्टोरी मलाई थाहा छैन, तर त्यसलाई नै त हामीले पनि उ गर्नु, त्यही स्टोरीलाई हामीले उ गर्न पाइयो नि त, मार्केटिङको रूपमा युज गर्न पाइयो नि त। मैले जहिले पनि भने कि नेक्स्ट भिजिट नेपालमा चाहिँ त्यो गर है, काठमाडौँमा नखोल, मान्छे काठमाडौँमा आएर मात्रै नबसोस्, खर्च गरोस्। कहाँ गएर खर्च गरोस् भन्दाखेरि जुम्ला, तपाईँको चाहिँ रोल्पा र तिन ठाउँमा जाओस्, त्यहाँ सरकारले नै बेचोस् र कति पैसा आउँछ हेरोस्, त्यसपछि के गर्न सकिन्छ हेरोस् न। त्यसपछि ए मैले सकिनँ भनेर हात जोडेर बन्द गर त्यसो भए।
त्यही त, मलाई तिम्रो खतरा मार्केटिङ माइन्ड पनि रहेछ भनेर रियलाइज भयो त्यो पोडकास्ट एउटामा ठ्याक्कै तिमीले भनेको कुरा सुनेर होइन।
हजुर
यो भिजिट नेपाल जस्तो क्रिएट गरेर अनि एउटा सर्टेन एरियामा मात्रै गएर बरु गभर्मेन्टले बेचोस् भनेको थियो नि त्यसले होइन।
हो हो, गभर्मेन्टले बेचोस्,
त्यसको लागि गभर्मेन्टले पैसै खर्च गर्नु पर्दैन भिजिट नेपालको लागि भने होइन।
हो, सबै सबै कुरा उठ्यो तपाईँको सबै।
वर्ल्डभरि प्रमोसन हुन्छ होइन, गाँजा खानु मन छ भने बरु नेपाल जा भनेर।
भोलिपल्ट तपाईँको गार्जियन होस् या तपाईँको बिबिसी होस् वा इन्डियाको टाइम्स अफ इन्डिया हो, सबैले Nepal legalizes marijuana in certain places for Visit Nepal 2024 वा 2025 भनेर न्युज आउँछ कि। किन प्रमोट गर्नु पऱ्यो त्यसपछि?
त्यही त,
त्यसपछि त तपाईँको त इन्डियाबाटै तपाईँको टुरिज्म कस्तो हुन्छ होला त्यो, त्यसपछि मान्छे थेक्न नसक्ने गरेर चाहिँ हुन्छ होला कि, लिमिट गर्नुपर्ने हुन्छ कि,
हो नि, हो नि। यसै पनि हाम्रो युपीतिर नेपालबाटै गइरहेछ भन्छ होइन।
गइरहेको छ भन्छ हो। अब त्यो मान्छेहरू के आउँछ, ए गइदिउँ न नेपालमा यही बेला घुमिदिउँ पनि होइन, फरेनरले सुन्छन् ए गइदिउँ त नि नेपाल भनेर अटोमेटिकल्ली आउँछ कि। मैले भने कि त्यो किन नगर्ने? अनि त्यो बेला उनीहरूले रेगुलेट गर्न सकेनन्, त्यो बेला साँच्चै नेपालबाट तपाईँको धेरै नै निकासी पैठारी हुन थाल्यो यो इलिगल्ली भने चाहिँ मेबी हामीले सोच्नु पऱ्यो भनेर सोच्छौँ, तर ट्राई नै नगरिकन सक्दैनौँ भनेर त बस्नु भएन नि भन्ने कुरा हो कि।
कोर्टतिर गएको छ नि यो केस।
कोर्टतिर गएको छैन, कोर्टतिर गएको छैन। एउटा इन्ट्रेस्टिङ चाहिँ मैले जहिले नि भन्ने गाजाको चाहिँ जहिले नि के छ भन्दाखेरि हाम्रो नेपालको कानुन हेऱ्यो भने टेक्निकली तपाईँको मेडिसिनल युजको लागि युज गर्न पाइन्छ है भनेर लेखाएको छ कि
हो, तर अब कल्टिभेटै गर्न पाएपछि फेरि कसरी युज गर्ने भन्ने कुरा होइन।
होइन। कल्टिभेटको कुरामा नि के भनेको छ भन्दाखेरि तपाईँको जङ्गली फलेको जुन हुन्छ नि त्यसरी कुरा गरेको छ कि जङ्गली जुन चाहिँ फलेको छ त्यसलाई तहलाउनको लागि चाहिँ हाम्रो पुलिसले जलाउँछ, तर जलाउने होइन भन्छ कि, त्यसको लागि चाहिँ तपाईँको मेडिसिनल प्रयोगको लागि चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न पाइन्छ भनेर हाम्रो कानुनमा लेखेकै छ। अनि त्यो कसरी प्रयोग गर्न पाइन्छ भन्दाखेरि तपाईँको कुनै पनि लाइसेन्स प्राप्त डक्टरले चाहिँ तपाईँको चाहिँ लेखिदिएको छ भने, प्रेसक्रिप्सन लेखिदिएको छ भने लाइसेन्स प्राप्त सपबाट चाहिँ हामीले किन्न पाइन्छ भने, तर लाइसेन्स प्राप्त सप कुन हो नै थाहा छैन क्या मलाई कि।
प्रेसक्रिप्सन छैन, खोल्ने कसरी पाउँछ त त्यो? फेरि त्यो त अब ऊ भयो नि त, फेलोनीतिर गयो फेरि त्यो त।
हो अलिकति त्यो हो। अब यो एरियामा चाहिँ मैले चाहिँ रिट हाल्न सकिन्छ कि भनेर मात्रै सोचेको छु कि, मेरो चाहिँ आइडिया त्यहाँ हो तपाईँको चाहिँ, किन त्यो मेकानिजम लाइसेन्स लिने मेकानिजम त क्रिएट गरिदियो भनेर त हाल्न पाइयो नि त।
त्यही भएर लास्टमा मलाई लास्ट जागेको थियो है, के अरे सरकारमै जसको सरकार थियो उसैले प्राइभेट बिल लगाएको थियो, ल यति यार आउँछ होला यो भन्ने थियो।
हजुर
अब सरकार थियो भनेर पछि सरकार पनि गयो, त्यो प्राइभेट त्यही त प्लेस हुँदैन, तर एटलिस्ट सरकारमै भएको मान्छेले लगाएको हिसाबले चाहिँ प्रायोरिटी पाउँछ कि भन्ने एउटा आशा थियो।
गयो सबै कुरा गयो। अनि त प्राइभेट बिल त तपाईँको कहिले भन्ने थियो।
उहाँलाई पनि हामीले यो ल कुरा गरौँ भन्ने हाम्रो अर्को छुट्टै डिस्कोर्सको हुन्थ्यो कि, त्यसको सेकेन्ड एपिसोडमा उहाँलाई बोलाएको थियो कि खासमा ठ्याक्क उहाँले टेबल गर्ने बित्तिकै उहाँलाई एक्सप्लेन गरिदिनुहोस् न हामीलाई भनेर उहाँलाई बोलाएको थियो।
हजुर ए यसकै कुरा गर्दा हजुर मैले पनि पढेको थिएँ त, त्यो इन्ट्रेस्टिङै थियो त्यहाँ उहाँहरूले कानुन राम्रै थियो।
इन्ट्रेस्टिङ सेसन थियो त्यो, राम्रो थियो।
त्यसमा चेन्ज गर्नुपर्ने एउटा त्यो ल्यान्ड सिलिङको कुरा मैले भएको चाहिँ ल्यान्ड सिलिङको कुरा एक्स्ट्रा राख्थेँ होला एउटा, भने एउटा मान्छेले यतिभन्दा बढीमा कल्टिभेट गर्न नपाइने भनेर, किन भन्दाखेरि अन्तिममा गएर खानालाई पनि त बचाउनु पऱ्यो नि त, क्यास क्रप भनेर फेरि सबै गाँजा मात्रै लगायो भने त फेरि दाल भात तरकारी नबन्ला भन्ने डर होइन,
पऱ्यो हो नि, झन् झन् इम्पोर्ट बढ्छ त्यसरी त।
झन् इम्पोर्ट बढ्छ हो। त्यसलाई रेगुलेट गर्नको लागि चाहिँ सर्टेन लिमिटमा चाहिँ गर्न पाउने गरेर गरिदियो भने चाहिँ नेपालको इकोनोमीलाई चाहिँ इन्सेनली नै हेल्प हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
एउटा खुराफाती क्वेसन सोधिहाल्छु नि त।
हस्
एलन मस्कले जो रोगनको सोमा गएर गाजा खाँदै पोडकास्ट चलाएको थियो होइन,
हजुर
अनि त्यसपछि अरूहरू पनि को को जान्छन् बियर सियर एल्कोहल खाँदै पोडकास्ट चलाइरहेको हुन्छ होइन।
हजुर
नेपालमा हामीले त्यो गर्नु मिल्छ?
गाँजा त खाएर मिलेन पहिला त्यो कुरा चाहिँ आउट अफ the way गरिहालौँ होइन, होइन गाँजा खाइसकेपछि चलाउन पाइयो होला पुलिसलाई थाहा भएन भने होइन, तर गाँजै खाएर चाहिँ तपाईँको मिलेन, खाँदै हुन्छ नि ओ मैले खाइरहेको छु भनेर मिलेन। तर एल्कोहलको हिसाबमा तपाईँको प्रवर्धन गर्न मिल्दैन भन्ने चाहिँ छैन। मेबी मोस्ट प्रब्ली धेरैभन्दा धेरै भयो भने चाहिँ alcohol is injurious for health भनेर एउटा चाहिँ तपाईँको थाहा सानो डिरेक्टिभ चाहिँ तपाईँको चाहिँ मुभीमा दिएको राखेको जस्तो तरिकाले राख्नु पर्ला, तर त्योभन्दा बियोन्ड चाहिँ गर्न नपाइने, किन त्यो प्रमोसन होइन, एल्कोहलको प्रमोसन गर्न नपाइने हो, एल्कोहललाई खिच्नै नपाइने त होइन, पिउनै नपाइने त होइन।
मुभीहरूमा राखे जस्तो।
सो त्यो हिसाबमा प्रब्लम नहुनुपर्ने हो नेपालमा।
Okay, not thinking of trying but you know so सोधिहाल्यो।
मैले बुझेँ होइन, मैले तपाईँलाई भनेको छु पहिला अरू पडकास्टमा मैले देखाएको छु बियर खाँदै मान्छेहरूले मस्तोसँग गफ गरेको, विस्की खाँदै गफ गरेको, should not be a problem.
या
त्यसमा चाहिँ त्यही प्रमोट मैले चाहिँ यो विस्की खाइरहेको छु यो किन्नुहोस् है भन्न चाहिँ पाइएन, त्यति मात्रै हो।
एउटा अर्को अलि चलिरहेको इस्युकै कुरा गरौँ न, मेडिकल नेग्लिजेन्सको कुरा आउँछ।
हजुर
हस्पिटलहरूमा डक्टरहरूलाई पिटापिट हुन्छ बडाङ बुडुङ होइन। कसैले पनि कानुनमा हात लिनु त अब त्यो त कानुनले यो गर भनेकै होइन, कानुनलाई हातमा लिने कुरा त आउँदैन।
हो।
सो दुइटै साइडबाट कुरा गरौँ एक्चुली। मेडिकल नेग्लिजेन्स हुँदाखेरि के छ हाम्रो कानुन र नेग्लिजेन्स केलाई भन्छ?
सो मेडिकल नेग्लिजेन्स भयो कि भएन भन्ने चाहिँ हाम्रो के मेथड छ भन्दाखेरि तपाईँको मेडिकल प्र्याक्टिसनरको आफ्नो रुल्स एन्ड रेगुलेसन्स छ तपाईँको। त्यसमा चाहिँ हाम्रो मेडिकल काउन्सिल छ नि, तपाईँको मेडिकल काउन्सिलले चाहिँ हेर्छ लास्टमा जुन चाहिँ कार्य त्यो डक्टरले गर्यो त्यो चाहिँ नर्मल कोर्स अफ एक्सनमा भएको अरू डक्टरले पनि गर्ने कुरा हो कि होइन भन्ने हिसाबमा। सो मेडिकल नेग्लिजेन्समा छिर्नु अगाडि हामीले चाहिँ नेग्लिजेन्स भनेको के हो भनेर बुझ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ। त्यो त्यही कुरा मेडिसिनमा लाग्ने नै हो। सो नेग्लिजेन्समा चाहिँ तपाईँको तिनवटा फ्याक्टर हुन्छ। तपाईँको चाहिँ फर्स्टमा ड्युटी अफ केयर थियो कि थिएन भनेर भन्छौँ हामीले। कुनै पनि मान्छेले केयर गर्नुपर्ने ड्युटी थियो कि थिएन, अनि त्यो ड्युटी अफ केयर कुन लेभलको थियो। सो डक्टरको भनेपछि अभियसली हायर हुन्छ, एउटा लेमेनको भयो भने लोवर हुन्छ। सो ड्युटी अफ केयर थियो कि थिएन फर्स्ट अफ अल। अब डक्टरको केसमा अभियसली हुने भइहाल्यो, केयर गर्नुपर्ने ड्युटी। सेकेन्डमा त्यो ड्युटी अफ केयरको ब्रिच उसले गरेको हो कि होइन भन्ने कुरा। त्यो ब्रिच कसरी हुन्छ भन्दाखेरि तपाईँको नर्मल बाटो जुन चाहिँ जेनरल मान्छेले, एउटा नर्मल डक्टरले, हामीले होइन है फेरि, एउटा नर्मल डक्टरले त्यही बाटो लिन्थ्यो कि लिन्थेन भनेर दोस्रो कुरा। र त्यो एक्ट जुन भयो, जुन रिजल्ट आयो, त्यो रिजल्ट अरूले गरायो भए पनि आउन सक्थ्यो कि सक्थेन दोस्रो कुरा। र तेस्रो कुरा त्यसले हार्म कज भयो कि भएन भन्ने कुरा चाहिँ यो तिनवटा कुरामा चाहिँ हामीले हेरेर नेग्लिजेन्सको कुरा गरिन्छ होइन। अब मेडिसिनमा पनि त्यही नै भयो। तपाईँले कुनै पनि डक्टरले गर्ने भनौँ न कुनै औषधि दिएको छ, त्यो रोगको लागि त्यो औषधि मान्छेले दिन्थ्यो कि दिन्थेन, वा कुनै तपाईँले डायग्नोसिस भयो, त्यो डायग्नोसिस जुन जुन उनले बिरामीले भनेको तपाईँको सिम्टम्सहरू छ, त्यो सिम्टम्स भन्दाखेरि त्यही डायग्नोसिस अरू डक्टरले दिन्थे कि दिन्थेनन् भन्ने आधारमा चाहिँ हामीले मेडिकल नेग्लिजेन्सको कुरा गर्छौँ। अब अपरेसनको कुरामा पनि त्यही भइहाल्यो, कुन चाहिँ प्रोसिजर युज गर्यो।
त्यो नेग्लिजेन्स भन्नेलाई त्यसलाई प्रुभ गर्नको लागि चाहिँ अङ्गभङ्ग नै हुनपर्ने भन्ने खालको छ होइन र के चाहिँ?
यो चाहिँ दुईवटा फरक फरक एरियामा हेर्नुपर्छ कि।
ओके
तपाईँको एउटा चाहिँ के छ भन्दाखेरि अङ्गभङ्ग चाहिँ मेडिकल हाम्रो चाहिँ बुझाइ अलिकति गलत चाहिँ कहाँ भयो भन्दाखेरि कतिजना मान्छेको चाहिँ हाम्रो कानुनमा चाहिँ कहाँ राख्यो मेडिकल नेग्लिजेन्स भनेर च्याप्टर चाहिँ फौजदारी संहिताको अन्तर्गत लिएर आइयो, अनि त्यहाँ चाहिँ तपाईँको अङ्गभङ्गको कुरा राखिदियो कि। तर अङ्गभङ्गको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ क्रिमिनल चार्ज लगाउनको लागि मात्रै तपाईँको चाहिँ अङ्गभङ्गको मेडिकल नेग्लिजेन्सको कुराहरू आउँछ।
ओके
सो तपाईँको कुनै पनि डक्टरलाई जेलै हाल्नुपर्ने, अब तपाईँ भनौँ न लेफ्ट खुट्टा काट्नुपर्ने मान्छेको राइट खुट्टै काटिदियो, अब दुवै खुट्टा नहुने भयो, हुनसक्छ नि।
Yeah.
त्यो केस त तपाईँको अङ्गभङ्गै भएको हो भनिन्छ, त्यो ह्युज नेग्लिजेन्स हो, त्यो केसमा तपाईँको क्रिमिनल चार्ज लाग्ने हुन्छ। त्यो एउटा one type of medical negligence भयो। दोस्रो चाहिँ हामीले हर्ट र ग्रिभियस हर्ट भन्ने हो। ग्रिभियस हर्ट यो भयो। हर्टमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो कानुनमा लेखेको छैन, त्यहाँ ग्रिभियस हर्ट मात्रै लेखाएको छ। सो बाँकी सबै नेग्लिजेन्स तपाईँको यो चाहिँ कहाँ जाने भयो, तपाईँको फेरि फेरि अघि हो उपभोक्ता संरक्षण ऐनको अन्तर्गत चाहिँ हामी आउने भयो। किन भन्दाखेरि मेडिकल ऊ पनि सर्भिस हो र कुनै पनि सर्भिसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि त्यहाँ कुनै मान्छेलाई कन्ज्युमरको रूपमा च्यालेन्ज गर्न सकियो।
Yeah. As a consumer challenge गर्न पाएन।
र त्यही मैले भने जस्तै तपाईँको सेक्सन 50, 51 को अन्तर्गत यो कन्ज्युमर प्रोटेक्सन एक्ट 2075 को सेक्सन 50, 51 को अन्तर्गत चाहिँ कम्पन्सेटरी मेकानिजम, कम्पन्सेसन क्लेम गर्न पनि पाइन्छ। त्यो सँगैसँगै आफैले गएर सरकारमा गएर कम्प्लेन गर्यो भने सरकारले अर्को मुद्दा पनि साइड बाई साइड चलाउन नै पाउँछ। दुइटै काम हुन्छ यसमा चाहिँ।
सो यसमा चाहिँ खास भइरह अहिले के हो त, रिपोर्टिङ हाई भइरह हो कि यो सेन्सेसनलाइज गर्ने काम चाहिँ अलिक बेसी भइरह हो यो अहिले?
अब तपाईँको मेडिकल नेग्लिजेन्सै नहुने भन्ने होइन, नेपालमा पहिला पनि हुन्थ्यो र तपाईँको मल्टिपल केसेसहरू छ जहाँ चाहिँ मान्छेले चाहिँ उपाएको छ, कम्पन्सेसन पाएको केसहरू छ। तर नेपालमा के भएको छ भन्दाखेरि तपाईँको एनी फर्म अफ डेथलाई चाहिँ यो नेग्लिजेन्स भयो भनेर भनिदिने एउटा ट्रेन्डै चल्यो कि
मान्छे मर्ने बित्तिकै डक्टरले केही गर्यो भन्ने भयो
डक्टरले के गरे, ए यो डक्टरले हो भने कि यो चाहिँ मिडियाको मलाई चाहिँ एकदम गलत ऊ जस्तो लाग्छ कि, युज जस्तो लाग्छ कि। मिडिया हुन्छ तपाईँको, मिडिया पनि लाखौँ छ, अब जसले लेख्दै पनि भयो, जसले भन्दै पनि भयो, जसले गएर इन्टरभ्यू लिँदै नि भयो, एउटा क्यामेरा ठडाएर तपाईँको उसमा गएर हस्पिटलमा गएर देखाइदिए पुगिहाल्यो कि। खुट्टा दुखेर आएको मान्छे होइन कसरी मर्छ भनेर भन्छ, हुन होला खुट्टामा तपाईँको चाहिँ ऊ थियो होला, सेप्सिस भएको थियो होला, Maybe मान्छे मर्छ त सेप्टिक सकले त्यस्तो केसमा होइन, त्यो त हुनसक्छ।
Yeah.
अब त्यो हुँदा हुँदै पनि मान्छेले चाहिँ के भयो भन्दाखेरि तपाईँको एकदम यो के रियल जस्टिस भन्दा सोसियल मिडिया र मब जस्टिसमा बढी गएको कारणले र त्यही कुरा चाहिँ तपाईँको चाहिँ मिडियाले रिपोर्ट गरिदिने कारणले गर्दाखेरि हो। तर त्यो भन्दा भन्दै साइडमा चाहिँ फेरि मेडिकल नेग्लिजेन्सै नहुने भन्ने चाहिँ होइन है। तपाईँको मेडिकल नेग्लिजेन्सको पनि केसेसहरू चाहिँ छ तपाईँको साँच्चै नै कम्पन्सेसन पाउनुपर्ने र रिसेन्टली दुई चारवटा केस पाएको पनि हामीले चाहिँ न्यू रिसेन्ट केसेसहरूमा आएको छ आउन चाहिँ होइन। तर मेन चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो चाहिँ रियल केस भन्दा नि सेन्सेसनलाइज चाहिँ बढी भएको जस्तो लाग्छ। रियल केस भएको छन् 10% रियल केस भने 90% चाहिँ तपाईँको जेनरली चाहिँ मैले देखेको चाहिँ यस्तै के। किन भन्दा पछि तपाईँले चाहिँ एनएमसीले त्यसको बारेमा उनीहरूले ऊ गर्छ, इन्भेस्टिगेसन गरेपछि उनीहरूले जेनरली रिपोर्टमा के देखिन्छ भन्दा उसको चाहिँ गल्ती छैन भनेर गरेको रिपोर्ट चाहिँ धेरै देखिने। त्यसले नै क्लियरली के देखाउँछ भन्दाखेरि जेनरली चाहिँ यो चाहिँ मिडियाले सेन्सेसनलाइज गरेको वा सर्टेन गिरोह, मैले भने अस्ति म तपाईँलाई कुरा गर्दाखेरि भनेको थिएँ नि, हस्पिटल बाहिर बस्ने गिरोह हुन्छ कि कतिजना हुन्छ कि जसले चाहिँ कोही मान्छे मर्ने बित्तिकै कहाँ हुन्छ यस्तो त, म पनि डक्टर हो, म पनि यस्तो हो, तपाईँ गएर यो माग्नुपर्छ पैसा भनेर तपाईँको तोडफोड सुरु गरिदिने, ऊ गरिदिने, लोकल नेताहरू आइपुग्ने सिचुएसन छ क्या।
हो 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 हो। लोकल लोकल नेताहरू आइपुग्छ।
हो, त्यो कारणले गर्दाखेरि पनि अलिकति प्रब्लम भएको छ चाहिँ।
सो डक्टर्सहरूलाई नै प्रोटेक्ट गर्ने चाहिँ स्पेसिफिकली डक्टर्सलाई प्रोटेक्ट गर्ने खालको लजहरू छ हाम्रो?
अब डक्टरलाई नै भन्ने छैन, तर डक्टरलाई गरेको खण्डमा चाहिँ एनएमसीले चाहिँ कानुन बना भनेर धेरै भइसक्यो होइन, तर त्यसको लागि कानुन भन्ने आइसकेको छैन।
त्यही त हो,
अहिले पनि तपाईँको डक्टरलाई पिट्यो यो गऱ्यो भने त्यही तपाईँको हातपात लगायो, हर्ट, ग्रिभियस हर्ट, पिटपाट, त्यसको अन्तर्गत मात्रै चलाउने हो, अर्को छैन।
सेम ओल्ड सेम ओल्ड है। फ्रन्ट लाइनरहरूको लागि पनि कानुन छैन।
फ्रन्ट लाइनरको लागि पनि छैन, त्यो त हुनुपर्ने हो। पुलिसको लागि छ बरु होइन, पुलिस त खतरा छ नि, छोयो भने पनि तपाईँले जेलमा हालिदिइहाल्छ होइन, खतरा भइहाल्यो।
त्यही त होइन, त्यही त खतरा भइहाल्यो नि।
डक्टरहरू उसको लागि चाहिँ छैन कि, त्यस्तो छ हालत।
लयर्सहरूको लागि छ।
लयरहरूलाई त हामीले मुद्दा हालिहाल्छौँ नि
लयर्स त चुरै डराउला भनेर हुन त अस्ति फेरि जुत्ता हान्नु भएको थियो क्यारे होइन।
होइन, हात लयरको हाना हान्नु पऱ्यो, अब जजको अगाडि कुरै नगर्नुहोस् न, अब त्यस्तो छ हालत।
त्यही होइन। यो सो कता गायब आजकल युट्युबमा? अस्ति गेम आउनुभन्दा अगाडि अलिक टाइम त देखिनँ मैले भिडियोहरू केही पनि।
4 महिना
4 महिना भयो।
गायब भएको 4 महिना भयो, बनाउँछु भनेर बसेको छु। अब चाहिँ यही हप्ता बनाउने भने, तर मेरो चाहिँ अब इन्टरनेसनल ट्रिप भयो, अनि त्यो कारणले गर्दाखेरि म बनाउन भ्याइनँ। युट्युबबाट गायब भएको कारण चाहिँ एउटा बिजी अलिकति भएर, अनि एउटा अलिअलि अल्छी पनि हो, झुटो नबोली भन्नुपर्दाखेरि होइन। कस्तो हुन्छ भन्दाखेरि अझै एक्टिभ भएकै बनाउन नसक्ने होइन, तर 3 दिन एकदम दिमाग ह्याङ भएपछि 2 दिन म खाली पाएको दिन चाहिँ हे यो दिन नै काम गर्ने र भनेर चाहिँ हुन्छ नि, त्यो कारणले गर्दा नि अलिकति अल्छी भएर पनि मैले चाहिँ मेरो चाहिँ अलिकति त्यो प्रब्लम भएको हो। तर त्यो छोड्न चाहिँ छोड्दिनँ, अब बनाउन मैले फिर्ता आएको छु, बल्ल टिकटक बनाउन थालेँ, अब बिस्तारै इन्स्टाग्राममा आउँछु होइन, कन्टेन्ट के, किनभने टिकटकमा छोटो कन्टेन्ट बनाउन थाल्यो, अनि इन्स्टाग्राममा बिस्तारै छोटो बनाउँछु, अनि त्यसपछि युट्युबमा एउटा ठुलो भिडियो लिएर आउने प्लान चाहिँ छ अब मेरो चाँडै नै।
ए हो, एक्सप्लेनर आउँदैछ।
एक्सप्लेनर आउँदैछ। खासमा रिसेन्टली भएका केसेसहरूको चाहिँ एक्सप्लेनर गर्न मन थियो, अनि भ्याउँदै भ्याइनँ के। तपाईँको हाम्रो रवि लामिछानेको केस, सन्दीप लामिछानेको केस र हाम्रो पल शाहलाई छुटेको केस छ नि, त्यो तिनटै केसको चाहिँ पूर्ण पाठ आएपछि चाहिँ मैले एकचोटि रिभ्यू नै गरिदिन्छु भनेर चाहिँ बसेको छु मैले चाहिँ, के रहेछ भनेर।
या मैले खास बाई the way research गर्दा हाम्रो टिमले नै भनौँ, यो मेरोअड्डा खास पहिला मेरो एउटा अब कम्पनीभित्रको एउटा ब्रान्ड मात्रै हो।
हजुर
त्यो ब्रान्डलाई बनाउँदा अनि मार्केटिङ कसरी गर्ने त भन्दा यो लिगल नलेज सेयर गरेर मार्केटिङ गरौँ भन्ने हाम्रो एउटा थट प्रोसेस थियो कि।
हजुर
अनि त्यतिखेर हामीले सर्च गर्दाखेरि I think तिम्रो मात्रै थियो कि मैले भिडियो भेटेँ एउटा दुइटा।
हो, बनाइसकेको थिएन, हो
त्यतिखेर त धेरै पनि बनाइसकेको थियौँ तिमीले, एउटा दुइटा बनाएको थियौ। अनि त्यो देखेँ। पछि यो पोडकास्ट स्टार्ट गर्ने बेलामा पनि मैले युट्युबहरूमा यताउता खोज्दाखेरि आइदर लेक्चरहरू छ, आइदर प्रोफेसरहरू बसेर पुरा दिरा गफहरू छ, तर त्यो एक्सप्लेनर छैन कि।
हो हो, छैन, हो
अब यसरी बसेर गफ गर्नु पाइयो, रिजनिङ गर्नु पाइयो भने अलि बुझाउन सकिन्छ नि मान्छेलाई होइन।
एक्ज्याक्टली हो। मैले पनि अहिले चाहिँ के गरिदिन्छु भन्दाखेरि पुरै भिडियो बनाउन गाह्रो भयो भने कुनै केस आयो भने लाइभ गइदिन्छु त्यो दिन के, लाइभ हो, त्यो लाइभ गइदियो, अनि त्यो मान्छेको क्वेसन पनि लिन पाइन्छ, त्यसपछि इजियर हुन्छ, अनि त्यसमै म एक्सप्लेन गरिदिन्छु कि।
ए ओके, मैले एउटा नोटिस गरेको थिएँ। हो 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 हो
त्यो चाहिँ मैले सुरु गरिदिएको छु, तर अहिले रिसेन्टली चाहिँ मैले गर्न सकेको छैन। फिर्ता आएपछि चाहिँ मैले गरिदिने प्लान छ, यो तिनवटा केसलाई एउटै भिडियोमा राखेर अनि म एक्सप्लेन गरिदिन्छु के हो खासमा, हामीलाई प्र्याक्टिसमा के हुन्छ, उहाँहरूलाई किन छुट्यो होइन, यस्तो खालको टेन्डेन्सी यो रेगुलर कुरा हो कि यो एक्सेप्सनल कुरा हो कि भनेर चाहिँ यसरी चाहिँ मैले एक्सप्लेन गरिदिने चाहिँ मेरो प्लान छ।
हो नि, लुकिङ फरवर्ड यार, Long due भएको थियो है गफ गर्नलाई।
Thank you. Long due हो, धेरै नै भइसक्यो। फेरि अब भिडियो बनायो, फेरि लको भिडियो बनायो, सबैजना आए क्राइम सिरिज बनाउनुहोस्, क्राइम सिरिज बनाउनुहोस् भन्नुहुन्छ मलाई फेरि होइन, त्यो भइरहेको छ।
त्यो फेरि खुब भाइरल भएको थियो होइन।
अनि तर त्यो साइड बाई साइड चाहिँ त्यो च्यानलको पपुल्यारिटीलाई मेन्टेन गरिराख्नको लागि चाहिँ त्यो नि बनाउनु पर्दो चाहिँ रहेछ रियलाइज गरेर, किनभने त्यही एउटा मैले ल मात्रै एक्सप्लेन गर्न थालेँ नि बिस्तारै मान्छेको इन्ट्रेस्ट हराउला कि भन्ने पनि डर हुन्छ। बरु यता एउटा क्राइम सिरिज बनाएँ, एउटा ल एक्सप्लेन गर्दै गयो भने क्राइम सिरिज हेर्ने मान्छेले एटलिस्ट ल पनि बुझ्छन् नि,
या हेऱ्यो भने
हेऱ्यो भने होइन, हेऱ्यो भने हेऱ्यो होइन, जेनरली हेर्दो रहेछन्
ल होइन, फेरि ल भनेपछि मान्छे फेरि तर्सिँदो पनि रहेछ कि,
होइन। जेनरली अब कस्तो मैले चाहिँ के देख्छु भन्दाखेरि, मैले चाहिँ कसरी एक्सप्लेन गर्छु भन्दाखेरि, मैले यो नयाँ कानुन पढाउँछु है भनेर चाहिँ मैले एक्सप्लेन गर्न थालेँ भने मान्छेले हेर्दैनन् क्या, अनि त्यसरी एक्सप्लेन पनि गर्नु हुँदैन रहेछ क्या।
हेर्दैन। हो
मैले चाहिँ के गर्छु भन्दा कुनै केस नयाँ आइपर्छ, आइपर्ने बित्तिकै ल आज चाहिँ म डिफेमेसनको कानुन बुझाइदिन्छु। फर इक्जाम्पल अस्ति चाहिँ के भएको थियो, यो रुटिन अफ नेपाल बन्दलाई चाहिँ पैसा खायो, करोड रुपियाँ खायो भनेर आयो, त्यो that was a right moment to teach people about defamation law.
Yeah
होइन। अनि मैले त्यो चाहिँ डिफेमेसन लको बारेमा पढाएँ,
लास्ट फ्यु इयर्समा मान्छेहरूले रेप ल पनि एकदम राम्रोसँग सिकेको छ।
राम्रोसँग बुझेको छैन हो। त्यो कारणले गर्दाखेरि के हो, रेप ल भने के हो, 18 वर्षभन्दा मुनि भने स्ट्याचुटरी रेप भने के हो, होइन, यस्ता कुराहरू बुझेको छन्। यही कारणले गर्दा त्यस्तो कुरा बुझाउन त्यस्तै टाइम चाहिँदो रहेछ, नत्र भने कानुन भनेपछि ए यस्तो नि कसले हेर्छ भन्ने खालको हुन्छ कि।
ए ल राष्ट्र, मजा आयो यार है।
मजा आयो हो।
सकिया छैन गफ छैन।
सकेको छैन? ए ल ठिक छ,
नेक्स्ट होइन भने नेक्स्ट हालौँला, नेक्स्ट राउन्ड एउटा अझै गरौँला।
ए हुन्छ, ए हुन्छ, नेक्स्ट राउन्ड त भ्याइन्छ भ्याइन्छ, हुन्छ स्योर हुन्छ हस्।
तिमी इन्टरनेसनल ट्रिप सिप सकाएर आऊ, म यहाँ त अर्को दुई तिनवटा एपिसोड सकाउँछु फेरि अर्को।
त्यसपछि बोलाइसक्यो, त्यसपछि अर्को कुनै अर्को केही डिस्कसन आउला नि टपिक, त्यो बेलासम्म नेपालमा कुनै कुनै काण्ड आइपुग्छ हेर्नुहोस् होइन, अनि काण्ड आउँछ, अनि त्यो बेला चाहिँ त्यो काण्डको बारेमा डिस्कस गरौँ।
यहाँ त अब आइपुग्छ आइपुग्छ, महिनामा एउटा काण्ड त आउँछ आउँछ, काण्डको लागि बसौँला। ल, thank you so much राष्ट्र है।
No problem, thank you for inviting एकदम।
ल, राइट।
हस्।